ट्रेड युनियनको चङ्गुलमा निजामती सेवा, राजनीति र भ्रष्टाचारले सिकिस्त सेवा प्रवाह, सेवाग्राहीलाई सधैँको शास्ति। कहिले प्रभावकारी हुन्छ निजामती प्रशासन? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भ रहेको छ 13औं निजामती सेवा दिवस र नेपालको कर्मचारी तन्त्रभित्र देखिएका समस्या, विकृति, विसङ्गति, भ्रष्टाचार र त्यहाँभित्र देखिएको अथवा भन्नै पर्दाखेरि सिंहदरबारमा दोहोरो सरकार चलाउनेहरूको आजको यो 13औं निजामती सेवा दिवसको सन्दर्भलाई आज हामीले आजको सन्दर्भको प्रस्तुतिको रूपमा राखेका छौँ र कहिले प्रभावकारी होला निजामती प्रशासन। पक्कै पनि नेपालको निजामती कर्मचारी भन्ने बित्तिकै मानिसहरूमा अथवा सेवाग्राहीमा एक किसिमको ध्यानाकर्षण भइहाल्छ र नेपालको कर्मचारी तन्त्र कस्तो छ र नेपालको कर्मचारी तन्त्र कति जटिल छ भन्ने सन्दर्भ कोट्याउनै पर्छ, किनकि नेपालको कर्मचारीहरूको अवस्था एकदमै सबैतिरबाट आलोचना हुने गर्छ। खैर, यो क्षेत्रमा राम्रा काम गर्नेहरू पनि धेरै छन् र तिनीहरू पुरस्कृत पनि भएका छन्, तर नराम्रा काम गर्नेहरू र सेवाग्राहीलाई सधैँ दुःख दिनेहरूको चाहिँ बढी छ निजामती कर्मचारीमा, त्यसको बहुल्यता बढी छ भनेर पनि यहाँ आलोचना र टिप्पणी हुने गर्छ। त्यसै गर्दा निजामती कर्मचारी अथवा नेपालको मूल नीतिलाई नै प्रभावित पार्ने निजामती कर्मचारीलाई कहिले व्यवस्थित गर्न सकिएला? 2017 साल अथवा 16-17 सालतिर निजामती कर्मचारीहरू त्यति निजामती कर्मचारीहरूमा त्यति विकृति, विसङ्गति र त्यति अराजकता थिएन। जब 2046 साल पछाडि यो बहुदलको लागि आन्दोलन भयो र कम्युनिस्ट काङ्ग्रेसहरूले यसलाई निजामती कर्मचारीलाई पार्टीगत रूपमा उतारे, त्यसपछि नेपालमा संस्थागत रूपमा निजामती कर्मचारीले कर्मचारी तन्त्रमा राजनीति घुसाएको आरोप लाग्ने गर्छ र 62-63को आन्दोलनमा पनि त्यो देखियो। यो परिवर्तन अथवा व्यवस्था परिवर्तनका लागि निजामती कर्मचारीले गरेको जुन योगदान छ त्यसको सबैतिरबाट प्रशंसा हुन्छ, तर निजामती कर्मचारीले त्यसलाई जुन मिसयुज अथवा त्यसको दुरुपयोग गर्दै आएका छन् शक्तिको नाममा, त्यसले गर्दाखेरि सेवाग्राही निकै नै समस्यामा पर्ने गर्छन्। र कुनै बेला भनिन्थ्यो सुब्बाले नै सिंहदरबार अथवा कुनै पनि हाकिमलाई सञ्चालन गर्छ जो कुनै पनि राजनीतिक दल निकट भएर सम्मको आरोप लाग्ने गर्थ्यो। र यस्तो समयमा कसरी अब हामी सङ्घीय शासन व्यवस्थामा गइसकेका छौँ र त्यो सँगसँगै हामी अब सङ्घीय शासन व्यवस्थामा कसरी निजामती कर्म तन्त्रलाई चुस्त दुरुस्त बनाउने र तिनीहरूलाई कसरी यो समस्याबाट मुक्त गराउने भन्ने अब मुख्य दायित्व रहेको छ। त्यो सँगसँगै अहिले यसो बहस पनि निकै भइरहेको छ। यिनै सन्दर्भलाई आज हामीले आजको सन्दर्भको रूपमा प्रस्तुत गरेछौँ र त्यसको लागि आज हामीले तीन पार्टी निकट निजामती कर्मचारीका तीन नेतालाई आमन्त्रण गरेका छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल निजामती कर्मचारी सङ्गठनका अध्यक्ष मोहन घिमिरे, त्यसै गरी नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष सुबोध देवकोटा र नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामतीका अध्यक्ष हरि रावल आजको हाम्रो अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ। र 13औं निजामती सेवा दिवसको सन्दर्भ र समग्र नेपालको कर्मचारी तन्त्र कस्तो छ भन्ने विषयमा आज हामी अलिक गहिरो ढङ्गले र विस्तृत रूपमा छलफल गर्ने प्रयासमा रहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद। नमस्कार।
आज 13औं निजामती सेवा दिवस, पक्कै पनि कर्मचारीहरूको बारेमा आज बहस र कुराकानी प्रारम्भ गर्दाखेरि धेरै ठाउँबाट गर्न सकिन्छ। नेपालको कर्मचारीको बारेमा कर्मचारी तन्त्रभित्रको मैले उल्लेख पनि गरिसकेँ, विकृति विसङ्गतिका कुराहरू धेरै धेरै आउँछन् र राम्रा काम गर्ने कर्मचारी नै छैनन् कि सम्मको बाहिर प्रचार र टिप्पणी हुने गर्छ। म राहुलजीबाटै कार्यक्रमको प्रारम्भ गर्छु। आज 13औं निजामती सेवा दिवसमा तपाईँहरूको अथवा माओवादी निकट तपाईँ मानिनुहुन्छ होइन, र सरकारले आयोजना गरेको कार्यक्रममा आधिकारिक ट्रेड युनियनको अध्यक्षलाई कार्यक्रममै समावेश गराउनु भएन रे, उहाँलाई त्यो अतिथिको रूपमै आमन्त्रण गराउनु भएन भनेर बाहिर भर्खरै मात्रै खबर आएको थियो। के हो यो वास्तविकता?
यो आधिकारिक ट्रेड युनियनको अध्यक्षज्यूलाई नै त्यहाँ सहभागिता नगराउने भनेको ट्रेड युनियनलाई कमजोर गराउन चाहिँ प्रशासकहरूले ट्रेड युनियनलाई कमजोर गराउन खोजिएको हो। राष्ट्रिय स्तरका ट्रेड युनियन र आधिकारिक ट्रेड युनियन बिचमा चाहिँ तपाईँको थोरै किचलो चाहिँ तपाईँको पार्न खोजेर उच्च प्रशासकहरू जो चाहिँ तपाईँको ट्रेड युनियन विरोधी चाहिँ तपाईँको मुख्य रूपमा भन्दाखेरि चाहिँ तपाईँको आफ्नो शासन जमाइराख्न, हामीले त चाहिँ तपाईँको मुख्य रूपमा तल्लो वर्गका निजामती कर्मचारी जसले चाहिँ तपाईँको आफ्ना हक र अधिकारहरू चाहिँ त स्थापित हुन लिन, आफ्ना हक र अधिकारहरूलाई लिन सकेका छैन, ती कर्मचारीहरूको विषयमा चाहिँ वकालत गर्दाखेरि उहाँहरूले चाहिँ तपाईँको ट्रेड युनियनलाई चाहिँ बन्देज गराउने अर्थात् चाहिँ तपाईँको राष्ट्रिय स्तरका ट्रेड युनियनहरू र आधिकारिक ट्रेड युनियन बिचको चाहिँ तपाईँको किचलो गरिदिने र आधिकारिक ट्रेड युनियनलाई हामी यो मानेमा चाहिँ स्थापित गराउन चाहन्छौँ। हामीले नै चुनाव गराएर आधिकारिक ट्रेड युनियनलाई स्थापित गराउनुपर्छ। त्यहाँ निजामती सेवा दिवस जुन 13औं निजामती सेवा दिवस छ, त्यो निजामती सेवा दिवसमा आधिकारिक ट्रेड युनियनको अध्यक्षलाई त्यहाँ भाषण पनि गर्न लगाउनु पर्थ्यो, अर्थात् चाहिँ त्यहाँ तपाईँको आसन पनि गराउन पर्ने स्थिति थियो। यो सरकारले अर्थात् चाहिँ तपाईँको उच्च प्रशासकहरूले यो चाहिँ कमजोरी गरेको हो।
त्यसो भए यहाँ पनि राजनीतिक घुसपैठ भयो भन्दाखेरि फरक पर्दैन।
यो विषय राजनैतिक घुसपैठ त नभनौँ, आधिकारिक ट्रेड युनियनका पनि केही कमी कमजोरी सीमाहरू होलान्, तर मुख्य रूपमा चाहिँ सबैलाई मिलाएर लैजान नसकेका कारणले चाहिँ तपाईँको यो देखिन्छ। किनभने हामी अहिले आधिकारिक ट्रेड युनियनको हामी अहिले आधिकारिक ट्रेड युनियनको जुन चाहिँ तपाईँको त्यो बडी बनेको छ, त्यो बडीमा हामी सहभागी छैनौँ।
सबैलाई मिलाएर लैजाने भनेर आधिकारिक ट्रेड युनियन बनाएको होइन अहिले।
किनभने अहिले अदालतमा आधिकारिक ट्रेड युनियनको सन्दर्भलाई लिएर यो चाहिँ तपाईँको शासन व्यवस्थाको चरित्र अनुसारको आधिकारिक ट्रेड युनियन बन्या हो। किनभने अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था हो। त्यसले गर्दाखेरि यहाँ समावेशी समानुपातिक सबै ब्लकहरूको सबै क्षेत्रको चाहिँ सहभागिता हुनुपर्नेमा त्यहाँ चाहिँ तपाईँको अलिकति किचलो बनाइएको छ र हामी अहिले अदालतमा छौँ। हामी तपाईँको पहिलो हुनेले अध्यक्ष र कोषाध्यक्ष, दोस्रो हुनेले चाहिँ तपाईँको महासचिव, अहिले यहाँ सुबोधजी हुनुहुन्छ आधिकारिक ट्रेड युनियनको महासचिव होइन, तेस्रो हुनेलाई उपाध्यक्ष दिने चाहिँ तपाईँको निजामती सेवा नियमावलीमा प्रष्ट व्यवस्था हुँदाहुँदै पनि तर त्यहाँ चाहिँ तपाईँको अलिकति चलखेल गरेर कहीँ कतैको अन्तर्विरोधहरूलाई हल गर्नका लागि, कहीँ कसैलाई मिलाउनका लागि चाहिँ तपाईँको हामीलाई कहीँ कतै कुनै पद नदिएको पद चाहिँ तपाईँको हामीलाई लेखेर निर्वाचन अधिकृत कार्यालयले दिएको छ। त्यसैले हामीले न्यायको लागि चाहिँ अदालतमा तपाईँको उपाध्यक्ष तेस्रो हुनेले पाउनुपर्छ भने प्रष्ट व्यवस्था भइसकेपछि हामीलाई नदिएको सन्दर्भमा हामीले न्यायको लागि चाहिँ सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छौँ।
घिमिरेज्यू, तपाईँहरू त कर्मचारीमा हाबी हुनुहुन्छ, त्यसकारण तपाईँहरू त बारम्बार झगडा परेर हानाहानै पर्यो क्यारे होइन, कसले पाउने भनेर त्यस्तो छ। यस्तो अराजकता तपाईँहरूभित्र छ भनेदेखि तपाईँहरूले समग्र कर्मचारीहरूको कस्तो सेवा गर्नुहुन्छ, जहाँ तपाईँहरू आफै नै कुस्ता कुस्ती खेल्नुहुन्छ? बारम्बार समाचार आए, हामीले पनि सुन्यौँ, अलिकति लज्जाबोध पनि भयो, किन यस्तो?
तपाईँले कार्यक्रम आजको सन्दर्भ सुरु गर्दाखेरि जुन ढङ्गले विषय प्रस्तुत गरिरहनु भएको छ, म त्यसलाई गम्भीरतापूर्वक लिएको छु। नेपाल निजामती कर्मचारी सङ्गठन केन्द्रीय कार्य समितिको तर्फबाट र क्रमैसँग ती सबै विधालाई तपाईँले जुन ढङ्गले सेवा प्रवाहमा ट्रेड युनियनको दादागिरीको विषय, ट्रेड युनियन अव्यवस्थापनको विषय, निजामती सेवा सार्वजनिक सेवा जनताको सेवा हो, यो जनताको सेवा बनाउनु पर्ने विषयमा 2047 सालदेखि नेपाल निजामती कर्मचारी सङ्गठन स्थापना भएदेखि यसले गरेका कार्यभार र गतिविधिहरूलाई नजरअन्दाज गर्दै अलि नेगेटिभ ढङ्गले विषय प्रस्तुत भए भन्ने अनुरोध गर्न चाहन्छु। र क्रमैसँग म यसलाई
2046 सालबाट नै नेपालमा कर्मचारीहरूको हाबी भएर त्यसपछि संस्थागत रूपमा यो विकृति भित्रिएको भनेर पनि त भन्ने गरिन्छ नि।
यसलाई म खण्डन गर्ने र वस्तुगत र वैज्ञानिक खण्डन गर्ने अनुमति चाहन्छु।
जुन
साथीहरू हुनुहुन्छ, हामी पालै पालो यो विषय प्रस्तुत गर्नेछौँ। निजामती सेवा
मैले भन्न खोजेँ, कर्मचारी तन्त्रमा तपाईँहरूको सङ्गठनमा आधिकारिक रूपमा पार्टीले अब तपाईँहरूको बहुमत आयो एउटा जुन निर्वाचन प्रक्रियामा तपाईँहरूले अध्यक्ष छान्नको लागि तपाईँहरू बिचमा हात हालहालको अवस्था रह्यो भनेपछि एउटा सङ्गठनभित्र एउटै विचार राख्ने पार्टीको सङ्गठनभित्र त यति अराजकता छ भनेदेखि समग्र नेपालको कर्मचारी तन्त्रको अराजकता त मैले यहाँ विस्तृत रूपमा भन्नै पर्दैन, छर्लङ्ग यसैले देखाउँछ।
म त्यहीँ जाँदैछु, म त्यहीँ जाँदैछु, म त्यहीँ जाँदैछु, म त्यहीँ जाँदैछु। म के भनिरहेको छु भने 2073 साल ज्येष्ठ 19 गते आधिकारिक ट्रेड युनियनको निर्वाचन सम्पन्न गर्ने विषय त्यो त सम्पन्न भएको मिति भयो। निजामती क्षेत्रमा ट्रेड युनियन व्यवस्थापन 2064 सालमा भएको, 47 सालबाट नेपाल निजामती सङ्गठन क्रियाशील रहेको। 64 सालमा निजामती क्षेत्रमा ट्रेड युनियन व्यवस्थापन हुँदै गर्दा व्यवस्थापनभित्र केही अव्यवस्थापनहरू भित्रिए भनेर नेपाल निजामती कर्मचारी सङ्गठनको नेतृत्व र अगुवाईमा आधिकारिक ट्रेड युनियनको माग गऱ्यौँ। हामीले के दावा गरिरहेका छौँ हामी भने ट्रेड युनियन व्यवस्थापन गर्ने विषय, ट्रेड युनियन आवश्यक छ भन्ने विषय, ट्रेड युनियनलाई व्यवस्थापन गर्ने विषय सङ्गठनको मुद्दा हो। जहाँसम्म तपाईँले ज्येष्ठ 19 गते 2/3 बहुमत ल्याएको नेपाल निजामती कर्मचारी सङ्गठनले अध्यक्ष पठाउने विषयमा अलिक बहस गर्यो नि, सही हो। हामी हाम्रो सङ्गठनभित्र 100 भन्दा बढी नेता कार्यकर्ता साथीहरू आधिकारिक ट्रेड युनियनको अध्यक्ष हुनका लागि योग्य हुनुहुन्छ। हामी राजनीतिक अधिकारसहितको ट्रेड युनियन अधिकारको माग गरिरहेका छौँ। यो विषयमा केही बहसहरू भएका हुन्।
होइन, त्यो राजनीतिक अधिकार सँगसँगै ट्रेड युनियनको अधिकार बारेमा छलफल गर्छु, तर मैले भन्न खोजेँ एउटा प्रतिनिधि पात्र जुन घटनालाई मैले देखाएर
तपाईँले भन्नुभयो यस्तो, तपाईँले सुन्नुभयो, तपाईँले बहस होइन, किमा छ हुँदै होइन, किमा छ हुँदै होइन। त्यो एक पातो खबर आयो, तत्कालीन महासचिव म हो, त्यही दिन बेलुका मैले नै नेपाल निजामती कर्मचारी सङ्गठनले नेता पठाउनका लागि केही बहस गरेकै हो, केही बहस गरेको हो, केही छलफल गरेको हो, केही क्रियापत्रिका लागेको।
त्यो त बारम्बार तपाईँहरूको सङ्गठनमा परेको हानाथाप र कुस्ताकुस्ती त विचार बहस चाहिँ
तर बैठकमा हात हालाहाल भयो भन्ने विषय, बैठकमा कुटाकुट भयो भन्ने विषय किमार्थ गलत हो। नेपाल निजामती कर्मचारी सङ्गठन राष्ट्रिय स्तरका ट्रेड युनियनहरूको व्यवस्थापन, आधिकारिक ट्रेड युनियनको व्यवस्थापन, यसका गतिविधिका कारणले हिजो मत प्राप्त गर्दै गर्दा यसले प्राप्त गरेको 21,700 मतले पनि त्यो प्रमाणित गर्यो नि।
घिमिरेज्यू, तपाईँले नेतृत्व गरेको सङ्गठन नेपाल निजामती कर्मचारी सङ्गठन होइन,
80वटा कार्य समितिको हजुर हजुर हो,
अनि तपाईँहरूको विवाद मिलाइदिन चाहिँ नेकपा एमालेको संस्थापनले हस्तक्षेप गर्नु पर्यो होइन?
पटक्कै हुँदै होइन।
किन होइन? त्यही आएको छ खबरमा बाहिर र घटनाक्रमले त्यसैलाई पुष्टि गर्छ।
नेपाल निजामती नेपाल बाहिर खबर पत्रिकामा कुन ढङ्गले आयो, नेपाल निजामती कर्मचारी सङ्गठन पेसागत महासङ्घ नेपालको 25वटा घटक संस्थाहरूमध्ये सबभन्दा सशक्त घटक संस्था हो। पेसागत महासङ्घ नेपाल हाम्रो छाता सङ्गठन हो, हाम्रो अभिभावक सङ्गठन हो। त्यो पेसागत महासङ्घ नेपालका अध्यक्ष, महासचिव लगायतका पदाधिकारी हाम्रो बैठकमा आउने, छलफल गर्ने, निष्कर्षहरू निकाल्नका लागि सहजीकरण गर्ने विषय केही भएको छ। र तपाईँले आरोप लाए झैँ र उल्लेख गर्नुभए झैँ नेकपा एमाले हाम्रो बैठकलाई हस्तक्षेप गर्ने विषय, हाम्रा निर्णय प्रक्रियालाई इन्टरप्ट गर्ने विषय होइन।
आज तपाईँहरूको 13औं निजामती दिवसको सन्दर्भमा सरकारले गरेको आयोजना कार्यक्रममा चाहिँ अध्यक्षलाई समावेश नगर्नुको कारणप्रति तपाईँहरूको टिप्पणी र तपाईँहरूको प्रतिक्रिया के छ?
विधि र पद्धति अनुसार हामी एकदम हजुर हजुर निजामती सेवा दिवस पनि यो 13औँ भन्दा निजामती सेवा दिवस 2073 हो। किन यसो भइरहेको छौँ हामी भने निजामती सेवा दिवस 2061 सालबाट मनाउन सुरु गरियो। 62-63 को जनक्रान्ति 2 वर्ष निजामती सेवा दिवस इन्टरप्ट भएको छ, मनाइएको छैन। तसर्थ यो 13औँ होइन।
73 चाहिँ हो।
निजामती सेवा दिवस 73, निजामती सेवा दिवस 73 को मूल नारा यसपालि हामीले धेरै विषय त्यही नाराबाटै भनेका छौँ। सेवा मैत्री प्रशासन, सङ्घीयतामा सुशासन। सेवा मैत्री प्रशासन बन्नुपर्छ भने जनताको आरोप सम्बोधन गर्नुपर्छ भने निजामती कर्मचारीहरूले ट्रेडले पनि व्यवस्थापन गर्नुपर्छ भन्ने विषय र सङ्घीयतामा होइन सर, सङ्घीयताको विषय जहाँसम्म मूल कार्यक्रम छ, मूल कार्यक्रममा सबै राष्ट्रिय स्तरका ट्रेडहरू, आधिकारिक ट्रेडको सहभागिता, विभिन्न चरणको छलफल सबै गतिविधिमा छ।
म आउँछु नाराको सन्दर्भमा आउँछु तपाईँ कहाँ।
जहाँसम्म आज सरकारी कार्यक्रम व्यवस्थापन गरियो त्यो सरकारी व्यवस्थापनमा हाम्रो असहमति प्रकट गर्न चाहन्छौँ हामी। जुन ढङ्गले ट्रेड होइन,
सरकारको नेतृत्व माओवादी र कङ्ग्रेसले गरेका छन्, एमाले प्रतिपक्ष हुनाले तपाईँहरूलाई व्यवस्था गरेको होला होइन?
त्यो पनि म चाहिँ हेर्नुहोस् मित्र, ठुला कुरा गर्ने भन्दा नि साना कुराबाट थाली गर्नुपर्छ होइन। म त्यो पनि राजनीति गरेर भइरहेको थिइनँ, म भन्दिनँ। म राजनीतिमा यो विषय पुगे पुगे थाहा छैन मलाई। प्रशासनिक नेतृत्व यस्तो छ नेपालमा, प्रशासनिक नेतृत्व
हो, प्रशासन नेतृत्व कस्तो रहेछ भन्ने कुरा त आजको कार्यक्रममा आज मैले उदाहरण आज एउटा आजको दृष्टान्त मात्र पेश गर्न खोजेको, यसैबाट प्रश्न हुन्छ कर्मचारी तन्त्र कति हाबी छ।
हजुर आज मात्रै होइन, दृष्टान्त बन्यो, हजुर ठिक हो।
कुनै पनि व्यक्ति होस्, मैले आज व्यक्ति अथवा संस्थाको कुरा पनि नगरौँ, व्यक्तिमा कुराकानी गर्दा पनि छर्लङ्ग त भयो त, आत्मसात गर्नुहुन्छ।
आजको एकदम एकदम प्रशासनिक नेतृत्व परिवर्तन कामी छैन, परिवर्तन चाहँदैन, निर्णय प्रक्रिया ढिलो गर्छ, निर्णयमा राजनीतिक हस्तक्षेप आमन्त्रण गर्छ, निर्णय प्रक्रियामा राजनीतिक हस्तक्षेप आमन्त्रण गर्छ। अघि तपाईँले सुरुमा भन्नुभएको विषय सेवा प्रवाहको म तथ्यले प्रमाणित गर्न चाहन्छु। सेवा प्रवाहको 80% अवरोध उच्च प्रशासकहरूले जुन निजामती सेवा ऐन कानुन सुशासन अनुसार निर्णय गर्नुपर्ने थियो नि, त्यो निर्णय नगरेका कारणले 80% हो। अब 20% सेवा प्रवाह गर्नुपर्ने फ्रन्ट डेस्कको कर्मचारीले सेवा प्रवाहमा केही कमजोरी गरेपछि 20%, यो तथ्यले फेरि प्रमाणित गर्दै जाउँला, यो स्थिति हो। यहाँबाट सुरु गरौँ।
देवकोटाज्यू,
हजुर
तपाईँ त अध्यक्षकै दावेदार हुन्थ्यो के अरे, तपाईँको संस्थाले त्यति मत प्राप्त गरेन होइन?
हजुर।
अब निजामती कर्मचारीभित्र जुन किसिमको, यो बारेमा तपाईँसँग मैले पटक पटक बहस गरिसकेँ, तर जुन किसिमको चर्चा छ बाहिर टिप्पणी हुने गर्छ, तपाईँ कति आत्मसात गर्नुहुन्छ
कुन विषयमा?
निजामती कर्मचारी लाग्ने आरोपको सन्दर्भमा?
आरोपहरूको बारेमा। आरोपको सन्दर्भमा सबभन्दा पहिलो कुरा म अघि तपाईँले निजामती दिवसको कुराकानी गर्नुभयो होइन, तपाईँले हेर्नुभयो होला निजामती दिवसमा आम कर्मचारीको सहभागिता छैन।
किन?
किन छैन भनेर भन्दाखेरि त्यसको जवाब मसँग छ। किनभने निजामती सेवा दिवसका जुन प्रक्रियाहरू छन्, पद्धतिहरू छन् र त्यसले अङ्गीकार गरेको केही कामहरू छन् जुन सुरुको निजामती दिवसहरूमा देखियो, त्यसमा आम कर्मचारीहरूको सहभागिता पनि बढेको थियो। अहिले मात्रै तपाईँ हिसाब गर्नुहुन्छ भने उपत्यकाभित्र करिब करिब 15-16 हजार कर्मचारीहरू छन्, तर निजामती दिवसको दिन तपाईँले हेर्नु होला 200-300 भन्दा बढी कर्मचारी तपाईँले पाउनुहुन्न। यत्रो ह्युज निजामती कर्मचारी यहाँ छन्, तर त्यति कमको सहभागिता निजामती दिवस मनाइएको छ। किन मनाइएको छ भने निजामती कर्मचारीहरूले उच्च पदस्थ कर्मचारीहरूले गरेका केही विकृतिजन्य क्रियाकलापहरूलाई को कारणले गर्दाखेरि चाहिँ निजामती सेवा दिवस उत्साहमय र उन्मुखमय हिसाबले मनाइएको छैन।
त्यो जिम्मेवारी तपाईँको पनि होइन?
म आउँदैछु त्यो कुरामा आउँदैछु। अनि यसपछि के भएको छ भने सुरुको निजामती सेवा दिवस मनाउँदाखेरि आधिकारिक यो ट्रेड युनियनहरूको सहभागिता हुन्थ्यो र ट्रेड युनियनहरूलाई के हुन्थ्यो भने ट्रेड युनियनले आफ्नो धारणा राख्ने र ट्रेड युनियनले के गर्थ्यो भने ब्रिजिङको काम गर्छ। हेर्नुहोस्, कहाँको उच्च पदस्थ कर्मचारी र तल्लो कर्मचारीको बिचमा ब्रिजिङ गर्छ यसले होइन। यो ब्रिजिङ गर्ने कर्मचारीहरूको र गर्ने चाहिँ एउटा टुलको रूपमा चाहिँ ट्रेड युनियनहरू भएको हुनाले ट्रेड युनियनहरूलाई क्षयीकरण गर्नका लागि उच्च पदस्थ कर्मचारीहरूले कहिले चाहिँ ट्रेड युनियनहरूलाई जुदाउने
ब्रिजको काम गर्छ कि हस्तक्षेपको काम गर्छ?
ब्रिजिङको काम मात्रै गर्छ। हस्तक्षेप सुन्नुहोस्, हस्तक्षेप अब सुन्नुहोस्, अब के हुन्छ भने कुनै कुनै समस्याहरूले डिस्प्युटको रूपमा लिएर आएर ग्रिभान्सेसको रूपमा भएर अगाडि आयो भने कहिलेकाहीँ हस्तक्षेपकारी भूमिका पनि निर्वाह गर्नुपर्छ।
तर त्यो त मान्दैन नि त फेरि।
किन निर्वाह गर्नुपर्छ भन्दाखेरि आम कर्मचारीको हितमा गर्नुपर्छ। स्वेच्छाचारी सुन्न, म भन्दैछु, स्वेच्छाचारी नियन्त्रण सुन्न होइन, हामी सङ्गठन र व्यक्तिको हितको लागि वकालत गर्ने मान्छे हामी भएनौँ।
तर सङ्गठन र व्यक्तिको हितमा बढी काम हुन्छ अरे क्या?
हामी के भन्छौँ भने आम कर्मचारीहरूको वृत्ति विकाससँग गाँसिएका, उनको जीविकोपार्जनसँग गाँसिएका विषयहरूको सवालहरूमा कहिलेकाहीँ ट्रेड युनियनले हस्तक्षेपकारी भूमिका निर्वाह गर्छ र गर्नु पनि पर्छ।
खैर, म यो प्रसङ्ग फेरि आउँछु।
हजुर,
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ, कहिले प्रभावकारी होला निजामती प्रशासन र कहिले जनमुखी पनि होला भन्ने सवाल मुख्य रहेको छ र कहिले सेवाग्राहीमुखी कहिले होला यो प्रशासन अथवा कर्मचारी तन्त्र, आम नागरिकको सवाल यही नै छ। र सबभन्दा बढी आरोप लाग्ने गर्छ नेपालमा कर्मचारी तन्त्रले नै संस्थागत रूपमा भ्रष्टाचार निम्त्याएको, जसले उदाहरणहरू पनि निकै आउने गर्छ। जबसम्म सरकार परिवर्तन हुन्छ, नयाँ मन्त्री अथवा कोही व्यक्ति आइसकेपछि सबभन्दा पहिले उसलाई जुन नेतृत्वलाई नै घुमाएर नेतृत्वलाई नै प्रभावित पारेर यहाँ विकृति भित्र्याउने काम गर्छ, जसको नेतृत्व निजामती कर्मचारी अथवा यिनै सङ्गठनले गर्छ भन्ने आरोप लाग्ने गर्छ। यिनै सन्दर्भ पनि आज हामी कोट्याउँछौँ। अहिले पनि पालो भएको छ छोटो विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
ट्रेड युनियनको चङ्गुलमा निजामती सेवा, राजनीति र भ्रष्टाचारले सिकिस्त सेवा प्रवाह, सेवाग्राहीलाई सधैँको शास्ति। कहिले प्रभावकारी हुन्छ निजामती प्रशासन? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ, कहिले प्रभावकारी होला निजामती प्रशासन। पक्कै पनि यो प्रश्न निकै जटिल पनि छ र यो कहिले जनमुखी होला र कहिले सेवामुखी होला भन्ने प्रश्न बारम्बार दोहोरिने गर्छ र हरेक सरकारी कर्मचारीमा कुनै पनि सरकारी कर्मचारी अथवा कार्यमा गयो भने निजामती कर्मचारीले गर्ने काम कार्यशैलीप्रति सबैले आक्रोश र असन्तुष्टि व्यक्त गर्ने गर्छन् र कुनै काम छिटो र छरितो ढङ्गले भयो भने पनि त्यो कतै शङ्काको रूपमा हेरिन्छ र यो कतै किन यति छिटो काम भयो भनेर समेत त्यो किसिमको विश्लेषण र त्यो किसिमको टिप्पणी हुने गरेको छ। त्यति सङ्कुचित रूपमा हेरिन्छ निजामती कर्मचारीलाई, त्यति आशंकित रूपमा हेरिँदै आएको छ। किन यस्तो हुँदैछ निजामती कर्मचारी तन्त्रभित्र र अविश्वासको खाडल यति ठुलो गहिरिनुको कारणको पछाडि के होला भन्ने सन्दर्भ पनि आज हामी उठाउँदैछौँ।
र यति मात्र होइन, व्यवस्था धेरै परिवर्तन भए तर स्थायी सरकारको रूपमा परिचित निजामती कर्मचारीको सोचमा परिवर्तन भएन भन्नेसम्मको घातक टिप्पणी हुने गर्छ। यो कारण के हो र यति धेरै विकृति कहाँनिर छ र यसलाई कसरी निप्ट्याउँदैछ र यसको संस्थागत, यस्ता विकृतिको संस्थागत विकास कसले कसरी गरिरहेको छ, कर्मचारी तन्त्र स्वयंले अथवा राजनीतिक प्रभावमा, यिनै विषय सन्दर्भ रहेको छ आजको सन्दर्भमा। र त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाल निजामती कर्मचारी सङ्गठनका अध्यक्ष मोहन घिमिरे, त्यसै गरी नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष हुनुहुन्छ सुबोध देवकोटा र त्यसै गरी नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामतीका अध्यक्ष हुनुहुन्छ हरि रावल। पुनः स्वागत छ देवकोटाज्यूलाई। म तपाईँबाट कार्यक्रम प्रारम्भ गर्छु।
धन्यवाद। हजुर,
धेरैचोटि व्यवस्था परिवर्तन भयो, धेरैचोटि आमूल परिवर्तन भए, तर तपाईँहरूले नेतृत्व गरेका, तपाईँहरूको नेतृत्व, तपाईँहरूको सोच परिवर्तन भएन रे। र तपाईँहरूलाई बारम्बार लाग्ने गरेको आरोप यही नै छ, सिंहदरबारबाट कुनै पनि प्रधानमन्त्री बाहिरपछि उहाँको पहिलो प्रतिक्रिया के आउँछ तपाईँले पनि सुन्नुभएको छ, कर्मचारीको असहयोगले गर्दाखेरि म असफल भएँ भन्नुहुन्छ।
अब तपाईँले असाध्यै राम्रो कुरा उठाउनुभयो। कर्मचारीहरू भनेको अथवा निजामती प्रशासक भनेको राज्यका आदर्शहरूलाई व्यवहारमा उतार्ने महत्त्वपूर्ण कडी र संयन्त्र हो, होइन? यसले राजनीतिक नेतृत्वको नियन्त्रण र उसको दायराभित्र बसेर यसले काम कारबाहीहरू अगाडि बढाउँछ। राजनीतिकसँग शक्ति हुन्छ, पावर हुन्छ, लेजिटिमेसी हुन्छ, कानुन बनाउन अधिकार हुन्छ, फायर र त्यसलाई राख्ने अधिकार राजनीतिसँग गाँसिएको विषय हुन्छ। राजनीतिक कोसँग एकाउन्टेबल हुन्छ भने जनतासँग एकाउन्टेबल हुन्छ। हामी कोसँग एकाउन्टेबल रेस्पोन्सिबिलिटी, जनतालाई सेवाग्राहीहरूसँग सेवा दिनको लागि प्लस राज्यका निर्देशित सिद्धान्तहरूबाट हामी एकाउन्टेबल र रिस्पोन्सिबल हुन्छौँ। अब यो कुराहरूमा आइसकेपछि अब सबभन्दा पहिले तपाईँले कुरा उठाउनुभयो कि प्राइम मिनिस्टरहरू अथवा भनौँ मिनिस्ट्रीहरू लेभलका व्यक्तिहरू चाहिँ आफूले आफ्नो इनक्यापेबिलिटी लुकाउनको लागि, आफ्नो असक्षमतालाई लुकाउनको लागि कर्मचारी, म भन्दैछु होइन, हामी भन्दैछु, सुन्नुहोस् न, भन्दैछौँ।
हो कि तपाईँहरूको राजनीतिक स्वार्थको कारणले पनि हो अथवा तपाईँहरूको व्यक्तिगत र दलगत अथवा सङ्गठनको स्वार्थले पनि हुन सक्छ नि।
अब म त्यही कुरा गरेका अलिक भन्दैछु तपाईँको, यो आफ्नो असक्षमतालाई लुकाउनको लागि कर्मचारी तन्त्रलाई दोषी दिने पुरानो परम्परा हो, यो कुनै नयाँ विषयवस्तु पनि होइन। अब कुरा के हो भनेपछि राज्यका निजामती कर्मचारीहरू राज्य नियन्त्रित छन्, राज्यबाट अनियन्त्रित छैनन्। हेर्नुहोस्, किनभने कर्मचारीले काम गरेनन्, कर्मचारीले राजनीतिक निर्णयहरूको पालना गरेनन् भने कर्मचारीहरूलाई कारवाही गर्ने अधिकार राज्यसँग सुरक्षित रहन्छ जहिले पनि।
राज्यसँग त सुरक्षित रहन्छ, तपाईँहरूको कनेक्सन राजनीतिक दलसँग हुन्छ, राजनीतिक दलको नेतृत्व सत्तामा हुन्छ, त्यसको तपाईँले प्रभाव र परेर पहुँचको आधारमा एउटा तपाईँहरूको सङ्गठनमा कुन लेभलसम्मको सदस्य रहन्छ?
सुन्नुहोस् न, होइन कस्तो मतलब
यो शाखा अधिकृतसम्म मात्रै होइन,
शाखादेखि
अफिसर लेभलसम्म, शाखा अधिकृतसम्म हुन्छ।
होइन, तर तपाईँहरूको चाहिँ हेराइ कुन चाहिँ सचिवलाई कहाँ सरुवा गर्ने, कुन चाहिँ व्यक्ति के अरे सहसचिवलाई कहाँ सरुवा गर्ने भनेको चासो तपाईँहरूको हुन्छ।
अब सुन्नुहोस् न,
भनेपछि क्षेत्र अधिकार कसरी नाग्दैछ? तपाईँहरूको चासो त्यता कि चुस्त दुरुस्त निजामती कर्मचारीहरूलाई बनाउने र सेवाग्राहीलाई बढी सेवा दिने हो तपाईँहरूको यो सङ्गठनको उद्देश्य।
अब सुन्नुहोस् न,
उद्देश्य एकातिर, काम कारबाही अर्कोतिर भनेपछि पहुँचको राजनीति गर्नको लागि सङ्गठन खोलिएको किन त?
होइन, तपाईँले भनेको आरोपहरू निराधार हुन्। किन कसरी निराधार हुन् भने हामी अघि तपाईँले आफैले भन्नुभयो हामी कहाँ सचिव मेम्बर हुँदैनन्, सहसचिव मेम्बर हुँदैनन्, उपसचिव हाम्रो मेम्बर हुँदैनन्।
तर उसलाई ओसार पसार कहाँ पठाउने र के गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूको हातमा हुन्छ।
यसमा हाम्रो कुनै पनि रोल हुँदैन। तपाईँले भन्नुभयो राजनीतिक रूपमा कुनै पनि पिपुल, कुनै पनि मानिस अथवा कुनै पनि समाज, कुनै व्यक्ति राजनीतिबाट अछुतो हुँदैन। यो सम्भव असम्भव कुरा हो। हेर्नुहोस्, राजनीतिबाट सबै व्यक्तिहरू चाहिँ गाँसिएका हुन्छन्, तर के छ भने उसले गर्ने काम कारबाहीहरूमा राजनीति हाबी हुन्छ कि हुँदैन, उसले गर्ने व्यवहारमा राजनीति हाबी हुन्छ भन्ने प्रश्न यो हो। हामीले कार्यक्रममा चाहिँ सुन्नुहोस् न, म भन्दैछु, हामीले सेवाग्राहीलाई सेवा गर्ने बेलामा होइन,
राजनीति हाबी हुन्छ, तपाईँहरू सुविधा सम्पन्न र सहरी क्षेत्रमा आफू अनुकूलको ठाउँमा सरुवा गरिदिनु पर्यो भनेर सिंहदरबारमा धरना बस्ने पनि तपाईँहरू नै हो है।
यसो सरुवाको सुन्नु न, सरुवाको बढुवा सुन्नु न, सरु अब होइन बडु यसो छ, बढुवाको कुरामा न जुलुस लगाउनु पर्छ न नारा लगाउनु पर्छ।
सरुवा बढुवा गरिदिनु पर्यो भनेर सिंहदरबारमा धरना बस्ने तपाईँहरू हो, नारा जुलुस गर्ने तपाईँहरू पनि हो। अनि
सरुवा व्यवस्थित नभएको कारणले गर्दा कहिलेकाहीँ समस्या उत्पन्न हुन्छ। त्यो पनि समस्या कहाँ उत्पन्न हुन्छ भनेपछि म्यानेजमेन्टले अथवा भनौँ उच्च प्रशासकले नियम र कानुनको र मापदण्डलाई पालना नगरेको खण्डमा गुनासोहरू आउँछन्। गुनासो आइसकेपछि ट्रेड युनियनको दायित्व भनेको त्यो गुनासोलाई व्यवस्थापन गर्ने महत्त्वपूर्ण दायित्व हो। किनभने गुनासोलाई व्यवस्थापन गरिन भनेपछि त्यसले एउटा डिस्प्युटको रूपमा लिन्छ र त्यसले दुर्घटना हुने सम्भावना बढी हुन्छ।
त्यसैले हाम्रो ध्यानाकर्षण के हुन्छ भने म्यानेजमेन्टलाई गएर सरल र सभ्य भाषामा तपाईँहरूले गरेका मापदण्ड विपरीत तपाईँहरूले काम क्रियाकलाप गर्नुभएको छ, यसले तपाईँहरूको माथा त कर्मचारीहरूको ग्रिभान्सेसहरू बढेको छ।
त्यसो भन्नुहुन्छ, तर तपाईँ कङ्ग्रेस निकटको सङ्गठन हुनुहुन्छ।
होइन होइन, एकदम
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि आफू अनुकूलका मान्छेलाई चाहिँ सरुवा गरिएन र त्यो अनुसारको संरक्षण गरिएन भनेर यही सङ्गठनको अध्यक्ष गएर कोइराला निवासमा गएर लात्तले हानेर ढोका खोलेर भित्र छिरेको घटना पनि बाहिर आएका थिए, सुन्नु भएको छ त्यो?
सुन्नुहोस्, अब सुन्नुहोस् न, गिरिजाबाबु प्राइम मिनिस्टर भएको बेलामा तपाईँले घटना गरेको कुराको त्यो कुरा ठिक हो, त्यति सुन्नुहोस् न, समाचार होइन, म प्रत्यक्षदर्शी हो, म त्यो बेला महासचिव थिएँ म।
भनेपछि यो अराजकताको सिमाना त समाचार त तपाईँले सुन्नु भएको थियो नि त्यो समयमा। अनि अनि
तपाईँ 64 सालको कुराकानी गर्नुभयो, हामीले सरुवाको कुरालाई व्यथिति कुरा उठाएको होइन, सरुवा पद्धति अनुसार नचलेको हुनाले तपाईँ प्राइम मिनिस्टर यत्रो चाहिँ जिम्मेवारी लिएको व्यक्ति, तपाईँ चाहिँ सरुवा पद्धति भएन, सचिवहरूको मन्तव्य बढ्यो र यसलाई चाहिँ नियन्त्रण गर्ने प्राइम मिनिस्टरको दायित्व हुन्छ भनेको छ।
त्यो हो कि सचिवहरूले हामीलाई टेरेनन्, त्यो सचिवलाई यो ठाउँमा लगेर ठेगान लगाउनु पर्यो भनेर तपाईँहरूको ध्येय त्यो हो, कारण त्यो हो।
हामीले कुनै असल कुरा गरेको होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो पक्कै पनि होइन।
घिमिरेज्यू, तपाईँ के भन्दै हुनुहुन्थ्यो है?
म त्यही
तपाईँहरू त एक छत्र छ क्यारे कर्मचारी तन्त्रमा एमालेको, जे भन्यो त्यही चल्छ अरे।
हजुर ठिकै छ। त्यही विषयमा राजनीतिमा विचार आस्था राख्ने, राजनीति बुझ्ने जान्ने, तर राजनीतिप्रति प्रतिबद्ध होइन, सेवा प्रवाहमा प्रतिबद्ध भन्ने हाम्रो नर्म्स हो।
नर्म्स र नारा त्यही हो, तर काम चाहिँ उल्टो छ।
तपाईँ नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी जुन ढङ्गले निकट भन्नु छ, ट्रेड युनियन व्यवस्थापन र ट्रेड युनियन आन्दोलन, यो विश्व ट्रेड युनियन आन्दोलनको नर्म्स पनि होइन, नेपालको ट्रेड युनियनको आन्दोलनको नर्म्स पनि होइन। दल निकट ट्रेड युनियन हुँदैन, कुनै दलसँग समीप्यता रहन सक्छ भन्ने विषय अनुरोध गरेँ मैले एउटा कुरो। अर्को विषय तपाईँले
जति तपाईँहरू यसो भन्नुहुन्छ, तपाईँका घटनाक्रमले प्रवृत्ति र व्यवहारले तपाईँहरू कुनै पार्टीको कुनै यो एउटा पार्टीको तपाईँ भातृ सङ्गठनको रूपमै यस्तो काम गरिदिनुहुन्छ होइन?
सुरुदेखि यहाँले दाहाल सर थोरै मलाई बोलिदिनु न। सुरुदेखि तपाईँले उठाउनु गरेको विषय वास्तवमा 1990 सालदेखि राजनीतिक दलहरू यहाँसम्म आइपुग्नुभयो। हाम्रो विकासक्रम 2064 सालदेखि हो, 9 वर्ष भएछ। ट्रेड युनियन व्यवस्थापनको फेजमा छ। ट्रेड युनियन आन्दोलनभित्र केही अराजकता, केही अवसरवाद, केही अर्थवादी चिन्तनहरू झाँगिए भनेर पहिलोचोटि प्रतिवेदनमा उल्लेख गर्ने मान्छे म सङ्गठनको तत्कालीन महासचिव मोहन घिमिरे हो। यसलाई व्यवस्थापन गर्नका लागि आधिकारिक ट्रेड युनियनको निर्वाचन सम्पन्न गरिएको छ। सबै सौदाबाजीका प्याकेजहरू आधिकारिक ट्रेड युनियन मार्फत गरिनुपर्छ। अब त 7बाट 8 भयो नि, 1 भयो नि, म यी भन्दैछु।
एउटा भयो।
अर्को विषय, तपाईँको प्रश्नको जवाब कसरी दिनुपर्ने हुन्छ भने ट्रेड युनियनले उठाएका वस्तुगत विषय के एक दुईवटा प्रसङ्ग हेरी हेरौँ न। क्षतिपूर्ति सहितको नागरिक सेवा प्रवाहको ग्यारेन्टी गर, यो ग्यारेन्टी कहाँ गर भने संविधानमा मौलिक हकको रूपमा ग्यारेन्टी गर भन्ने मुद्दा ट्रेड युनियनले उठान गरेको छ। यो के भनेको भने त, यो के भनेको भने जनतालाई सेवा प्रवाह पाउनुपर्ने विषय कानुनी अधिकार, मौलिक अधिकार हो। मेरो कारणले सेवा प्रवाह 1 घन्टा 2 घन्टा एक दिन ढिलो भयो भने मेरो तलब भत्ताबाट क्षतिपूर्ति दिनुपर्छ है जनतालाई भने सुशासनभित्रको सुनामी उठान गर्ने ट्रेड युनियन नेपाल निजामती कर्मचारी सङ्गठन लगायतका ट्रेड युनियनहरू कसरी सेवा प्रवाहको अवरोध बन्न सक्छ? 1, 2, सरुवालाई पूर्व अनुमान र वैज्ञानिक बनाउनु पर्यो र ट्रेड युनियनका नेताहरूलाई सरुवाको निवेदन बोक्ने होइन, खबरदारी गर्नेमा सीमित गर्नु पर्यो भन्ने हाम्रो दोस्रो मुद्दा। यो मुद्दा सम्बोधन गर्ने सङ्गठनले हो कि राज्यले हो?
तपाईँ अहिले कुन चाहिँ सरकारी कार्यालयमा कार्यरत हुनुहुन्छ घिमिरेज्यू?
भोलि सर, म सामान्य प्रशासन मन्त्रालयमा ट्रेड युनियन काजमा रहेको छु,
तपाईँले केही पनि काम गर्नु पर्दैन है अध्यक्ष भइसकेपछि।
मैले काम गर्नु पर्दैन। यो नेपाल सरकारको निर्णय अनुसार ट्रेड युनियनका 5 जना पदाधिकारीलाई ट्रेड युनियन काजको व्यवस्था गरिएको छ। कानुनले व्यवस्था गरियो भने फेरि हामी काम गर्छौँ।
तपाईँले सरकारले तोकेको समयभित्र जनताको काम गर्नुपर्छ है।
सरकारले तोकेको समय मलाई के छ भने शाखा अधिकृत मोहन कुमार घिमिरे तपाईँलाई अर्को व्यवस्था नगरेसम्मका लागि नेपाल सरकारले है अर्को व्यवस्था नभएसम्मका लागि नेपाल निजामती कर्मचारी सङ्गठन केन्द्रीय कार्यालयमा काजमा खटाइएको बेहोरा अनुरोध छ भनेर पत्र दिएको छ।
अनि त्यो हामीले तिरेको करको पसिना तपाईँले त्यसरी त्यो कुनै सेवा गर्ने हो कि बेसेवा गर्ने हो?
यो पत्र मलाई सेवा प्रवाहमा लाग्नु भएको साथीहरू जो ढङ्गले लाग्नु भएको छ, कुनै पनि कर्मचारी साथीभन्दा सेवा प्रवाहका हिसाबले हामी जस्तो र म जस्तो ट्रेड
आजैबाट भनिदिनुहोस् कि म कार्यालयमा बस्दिनँ, मैले तोकेको क्षेत्रमा गएर काम गर्छु र त्यहीँ मेरो जहाँ छ मेरो कार्यालयको काम त्यहीँ गएर बस्छु भनेर आज तपाईँ प्रतिबद्धता गर्न सक्नुहुन्छ?
म 12 वर्ष, सुन्नुहोस् यहाँ, म सक्छु, म 12 वर्ष एउटा कार्यालय, दाहाल सर, म 12 वर्ष एउटा कार्यालय, कोही पनि जागिर खान नजाने कार्यालय, गोसुवारा हुला कार्यालय सुन्दरामा जागिर खाएको मान्छे म है।
सक्नुहुन्छ? अहिले सक्नुहुन्छ? त्यसकारण तपाईँलाई इमान्दारिताको प्रतीक रूपमा चिन्न सकेन।
यो सुन्नुहोस् ल, मोहन घिमिरे 12 वर्ष गोस्सो हुला कार्यालय सुन्दरामा जागिर खाएको मान्छे, त्यो जागिर खाँदै गर्दा नेपाल सरकारले एउटा निर्णय गर्यो। अहिलेको कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, ट्रेड युनियनका 5जना पदाधिकारीलाई ट्रेड युनियन कार्ड दिन सक्ने, त्यही गोस्सो हुला कार्यालयबाट ट्रेड युनियन काजमा बसेको अहिलेसम्म। भोलि, आज नै होइन, भोलिको मितिमा नेपाल सरकारले ट्रेड युनियन राष्ट्र आधिकारिक ट्रेड युनियन गठन भइसक्यो। अब राष्ट्रिय स्तरका ट्रेड युनियनहरूलाई ट्रेड अधिकार दिन आवश्यक छैन, एक या व्यवस्थापन गर्न आवश्यक छ भन्यो भने भोलि यो मैले पूर्व पक्नु सर
तपाईँहरूले यो चोटि आधिकारिक ट्रेड युनियनको निर्वाचन गर्नुभयो होइन, तपाईँहरू तिनजना अब किन आवश्यकता पर्यो त?
हो
आधै तपाईँहरू यो हाम्रो तिनटै संस्थालाई हामी कोल्याप्स गर्छौँ र आधिकारिक मात्रै राजनीति गर्छौँ भन्न सक्नुहुन्छ?
राष्ट्रिय स्तर। त्यसो भए यसो गर्नु पर्छ तपाईँको भाइ होइन, सकिन्छ, जवाब तपाईँलाई दिन्छु।
होइन, सक्नुहुन्छ? त्यसो भए तपाईँ किन अध्यक्ष, डेपुटाजी किन अध्यक्ष र राहुलजी किन अध्यक्ष अब?
नै ए हजुर दाहाल सर, सरकार बन्यो, सरकार बन्यो, सरकार त बनिसक्यो। अब नेकपा माओवादी
होइन, मैले भनेको प्रतिस्पर्धा आधिकारिक ट्रेड युनियनमा गर्नुहोस् न, किन संस्था खोलिरहनु पर्यो तिनवटा संस्था?
आधिकारिक ट्रेड युनियनमा प्रतिस्पर्धा आदि होइन सर, आधिकारिक ट्रेड युनियनमा प्रतिस्पर्धा गर्नका लागि राष्ट्रिय ट्रेड युनियन चाहिए नि।
माओवादी किन चाहियो, एमाले किन चाहियो, कङ्ग्रेस किन चाहियो? मैले भन्न खोजेको खुला प्रतिस्पर्धा नै रूपमा मानौँ न त, मैले भन्न खोजेको।
आधिकारिक राष्ट्रिय स्तरको ट्रेड युनियनलाई व्यवस्थित गर्नु पऱ्यो नि। म हजुरलाई पहिले कुरा सकौँ, मैले हजुरले भनेको प्रश्न यस्तो आउँछ भनेर पूर्वानुमान गरेको थिएँ। मैले बोलेको कुरो एउटै मात्रै पनि असत्य र अतथ्यमा आधारित हुँदैन। असारको 13 गते, यही असारको 13 गते नेपाल निजामती कर्मचारी सङ्गठनको अध्यक्ष मोहन घिमिरेले अब आधिकारिक ट्रेड युनियन जन्म भयो, गठन भयो, अब मैले जागिर खान जानुपर्छ भएर मैले सरुवा माग गरेको छ।
हो,
सामान्य प्रश्नमा त तथ्य गर्नु यो विषय सरकारले कानुन बनाउने, त्यो कानुन कार्यान्वयन गर्ने विषय हाम्रो विषय हो भन्ने विषय मैले हजुर गर्न चाहेँ।
आउँछु म फेरि घिमिरेजी, तपाईँ कहाँ आउँछु? राहुलजी, हजुर हजुर, राहुलजी तपाईँ माओवादी निकटको होइन, तपाईँ कहाँ काम गर्नुहुन्छ? तपाईँको सरकारी कार्यालय कहाँ हो?
मेरो सामान्य प्रशासन मन्त्रालयमा नै यो ट्रेड युनियन काज हो, ट्रेड युनियन काजमा छौँ हामी दुईजना ट्रेड युनियन काजमा छौँ,
सिंहदरबारभित्रै। तपाईँ तिनजनाले काम गर्नु पर्दैन,
मैले काम गरिरहेको छु,
उहाँले काम गरिरहनु
तपाईँ काम गर्दै हुनुहुन्छ,
म काम गर्दैछु।
भएको छ।
तपाईँले काम गर्नु पर्दैन।
अहिलेसम्म चाहिँ तपाईँको नेपाल सरकारको,
मैले यो महिलाको कोटको कति पर्सेन्ट तपाईँको तलबसँग जोडिन्छ? मैले यो खरिद गर्दाखेरि
अब नेपाल सरकारको हजुर,
कम्तीमा पनि ल मानौ 1% तपाईँको तलबसँग जोडिन्छ मैले तिरेको कर, भने काम गर्नु पर्दैन।
अब हामीले कहीँ न कहीँ कतै न कतैबाट चाहिँ तपाईँको हामीले सेवा प्रवाह गरिरहेका छौँ, किन भनेपछि नेपाल सरकारले तत्काल के अरे अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएकै बेला 2066 सालमा मन्त्री परिषदको निर्णय मार्फत अब आदि के अरे यो ट्रेड युनियनका सबै पदाधिकारीहरू ट्रेड युनियनलाई भनेर चाहिँ तपाईँको अलिक बदनामी हुनेतिर चाहिँ जान्छ कि कम्तीमा पनि थोरै भए पनि एउटा राष्ट्रिय स्तरको ट्रेड युनियनलाई पाँचजनासम्म आधिकारिक रूपमा चाहिँ तपाईँको क्याबिनेटको निर्णय मार्फत यो चाहिँ ट्रेड युनियन व्यवस्थित गर्नका लागि चाहिँ काजमा सामान्य प्रशासन मन्त्रालयमा नै काजमा यदि काजमा राख्ने भएको भए
त्यो त भन्ने बाटो त हो। तपाईँले ट्रेड युनियनको पोलिटिक्स गर्ने भएदेखि तपाईँले समय आफ्नो समयभन्दा होइन, मैले भन्न खोजेको यो हेर्दाखेरि तपाईँले गरेको कर्मचारीको सेवा सुविधाको लागि लड्छु भन्नुहुन्छ, तर तपाईँहरूको प्रष्ट छाया देखिन्छ त्यसमा।
यो ट्रेड युनियनको पोलिटिक्स होइन, यो ट्रेड युनियनको पोलिटिक्स होइन, कर्मचारीका
तपाईँले जति भने पनि तपाईँको कार्यशैलीले, तपाईँको प्रवृत्ति र व्यवहारले प्रष्ट पार्छ।
होइन। अघि साथीहरूले राखिसक्नु भएको छ केही कुराहरू।
ल भन्नुहोस्, तपाईँ यति भन्नुहोस् ल, तपाईँहरूको आधिकारिक ट्रेड युनियनको तपाईँहरूको माग त्यो पुरा भयो, तपाईँले त्यसमा निर्वाचन पनि गर्नुभयो, अब तपाईँले नेतृत्व गरेको ट्रेड युनियन किन तपाईँ राखिरहनु भएको छ? तपाईँ समाप्त गरिदिनुहोस् आजको मुद्दे पनि।
आधिकारिक ट्रेड युनियनलाई जन्माउने सङ्गठन अघि चाहिँ तपाईँको अहिले सरकार गठन भयो, मोहनजीले भन्नुभयो नि अघि अहिले सरकार गठन भयो, त्यसो भए त सबै पार्टीहरू कोल्याप्स गरिदिए भइहाल्यो नि त, किन कोल्याप्स नगर्ने त?
होइन, तपाईँहरू
त्यो प्रधानमन्त्री चाहिँ तपाईँको पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, उहाँकै नेतृत्वमा सधैँ चलिराखोस् भन्ने हो नि त।
किन चाहियो र त?
त्यसो भए 5 वर्षसम्म
त्यसो भए तपाईँहरूलाई पनि भाग चाहिरहेको रहेछ, कुनै पनि कोणबाट, कुनै पनि ठाउँबाट भाग खोसिन्छ कि भने तपाईँहरूको
होइन, भाग होइन, भाग होइन, कम्तीमा पनि यो यसो निजामती सेवा नियमावलीको, निजामती सेवा ऐनको मकसद अनुसार चाहिँ गठन भएका हुन् ट्रेड
दाहाल सर कहाँ गए?
होइन, नियमावली त संशोधन गर्न सकिहालिन्छ।
युनियनहरू, श्रम ऐन अनुसार पनि गठन भएका हुन् ट्रेड युनियनहरू होइन।
यो देशमा जसरी पनि ऐन संशोधन गर्न सकिन्छ।
त्यसले गर्दाखेरि राष्ट्रिय स्तरको
तपाईँहरूको इच्छा शक्ति भयो भने जनताको सेवाको लागि हामी प्रतिबद्ध छौँ भने तपाईँले चाहनुभयो भने यस्ता ट्रेड युनियन चाहिँदैन, तपाईँहरूको आधिकारिक ट्रेड युनियन सबै काम गर्छ।
त्यसैको लागि
जुन कुरा मैले लीलामणि पौडेल लगायतका सबैको मैले चाहिँ उहाँहरूको भनाइ सुने अथवा विज्ञहरूको बुझ्दाखेरि चाहिँ तपाईँहरूको मतसँग टोटल अथवा पूर्ण रूपमा बाजिन्छ।
गर्छ गर्छ।
नै
एकैछिन म तपाईँसँग फेरि आउँछु।
दाहाल सर,
उच्च प्रशासकहरू तपाईँको ट्रेड युनियनलाई
तपाईँसँग उच्च प्रशासक र तपाईँहरूको बिचमा चाहिँ अलिकति टकराव छ।
चाहिँ तपाईँको नजरअन्दाज गर्नुभएको छ उहाँहरूले, किनभने तल्लो
तपाईँहरू मैले पनि बुझाएको छु तपाईँहरूको पोलिटिक्स।
दाहाल सर, दाहाल सर थोरै राखेँ मैले हजुर, थोरै मात्रै राखेँ, यो कन्फ्युज रहिरहने भयो कि ट्रेड युनियन अधिकार भनेको विषय नि विश्वव्यापी मानव अधिकार घोषणापत्रको अंश हो।
तहका
रहन्छ, आईएलओ अन्तर्गतै रहन्छ,
आईएलओ अभिसन्धिको 87 नेपालले रेक्टिफाई गरेको कारणले रहेको हो। नेपाल अधिराज्यको नेपालको संविधानले व्यवस्था गरिएको हो।
मानिरहन्छ।
श्रम ऐन
मैले भन्न खोजेको होइन,
ऐन 2048ले
र ट्रेड युनियन ऐनले व्यवस्थापन गरेको छ।
मैले आईएलओ अन्तर्गत तपाईँहरूको क्षेत्र अधिकार कति छ भनेर मैले पढेको छु।
निजामती सेवा ऐनले दिएको अधिकार हो। ट्रेड युनियन खारेज होइन कि, अब ट्रेड युनियन व्यवस्थापनको कुरा गरौँ कि राजनीतिक दल खारेज गर्ने भन्ने विषय र ट्रेड युनियन खारेज गर्ने विषय भन्ने विषय यो एकदमै गैर संवैधानिक र यो के भन्छ प्रतिगामी विषय हुन्।
ट्रेड युनियन व्यवस्थापन गर्नु पऱ्यो क्या। यो ट्रेड युनियन राष्ट्रिय स्तरका ट्रेड युनियनहरूलाई
होइन, फेरि बुझेका होइन घिमिरेज्यू, तपाईँहरूले बुझाउन
ट्रेड युनियन व्यवस्थापन गरौँ न भनेको, ट्रेड युनियन व्यवस्थापन गरौँ। ट्रेड युनियन व्यवस्थापन गर्ने अहिले एक घन्टामा ट्रेड युनियन व्यवस्थापन गर्ने सम्पूर्ण अधिकार सम्पूर्ण शक्ति दिने हो भने एक घन्टामा ट्रेड युनियन अधिकार व्यवस्थापन गर्ने त्यो अठोट, त्यो कार्यक्षमता हामीसँग छ कि व्यवस्थापन गरौँ।
होइन। खैर, म यो प्रसङ्ग फेरि आउँछु तपाईँहरूसँग आजको छलफल म गहिरोसँग
ट्रेड युनियन व्यवस्थापन गर्ने हो, व्यवस्थापन गर्नुपर्छ भनेर हामीले आधिकारिक ट्रेड युनियनको निर्वाचन गरेका
ट्रेड युनियनको निर्वाचनको कुरा।
होइन, म आउँछु, तपाईँहरूको आउँछु।
हौँ है सर।
आजको विषय सन्दर्भ यसका राखेको किनकि भ्रम र पनि चिर्ने र तपाईँहरूभित्र रहेको विकृतिको अन्त्य गर्ने र सकारात्मक पाटोको प्रारम्भ गर्ने हाम्रो सोच हो। त्यसकारण तपाईँसँगको छलफल त्यसकारण हामीले राखेका हौँ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा पालो भएको छ छोटो विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
ट्रेड युनियनको चङ्गुलमा निजामती सेवा, राजनीति र भ्रष्टाचारले सिकिस्त सेवा प्रवाह, सेवाग्राहीलाई सधैँको शास्ति। कहिले प्रभावकारी हुन्छ निजामती प्रशासन? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ, कहिले प्रभावकारी होला निजामती प्रशासन। पक्कै पनि निजामती प्रशासन जहिलेसम्म प्रभावकारी र चुस्त दुरुस्त र सेवाग्राहीलाई सेवा दिन सक्दैन तबसम्म नेपालको समग्र रूपमा जति व्यवस्था परिवर्तन भए पनि, जति किसिमका आमूल परिवर्तनका नारा दिए पनि आम नागरिकमा त्यसको प्रभाव पर्न सक्दैन। ट्रेड युनियनको नाममा त्यो किसिमको अराजकता पनि अब हुनु हुँदैन भन्ने हाम्रो सवाल हो। किनकि जबसम्म ट्रेड युनियनको नाममा राजनीति हुन्छ र भ्रष्टाचारलाई संस्थागत गर्ने प्रयास गरिन्छ र जसलाई प्रभाव पार्ने काम गरिन्छ र पहुँचको नाममा कर्मचारी तन्त्र अगाडि बढ्न खोज्छ र खेल्न खोज्छ, त्यसले नै विकृति, विसङ्गति र भ्रष्टाचार निम्त्याउँछ। यो आम नागरिकले र बुझेका मान्छेले बुझिसकेका कुरा पनि हुन्। र यसमा आजको सन्दर्भ हामीले यस कारण उठाएका हौँ कि सुशासनको प्रारम्भ गरौँ र यस्ता विकृतिको अन्त्य गरौँ र हरेक क्षेत्रमा कर्मचारीको नाम किन जोडिन्छ, कुशासनको विषयवस्तु किन उठ्छन्, यिनी कर्मचारी तन्त्र नै किन अगाडि आउँछन् र किन यिनीहरूको माथि यस्ता किसिमका टिका टिप्पणी हुने गर्छ भन्ने सन्दर्भ उठाउनको लागि र यसै विषयवस्तुमा बहस गर्नको लागि आज हामीले तीनवटा ट्रेड युनियनका नेताहरूलाई आमन्त्रण गरेका छौँ, जसले उहाँहरूले त ढाकछोप गर्दै हुनुहुन्छ अथवा कर्मचारी तन्त्र अथवा कर्मचारीमा सुधार भइरहेको छ र समय अनुकूल कर्मचारीहरू परिवर्तन भइरहेका छन् र ट्रेड युनियन अधिकार हो हाम्रो, त्यसकारण हामीले अधिकार मात्र प्रयोग गरेका छौँ भन्नुहुन्छ, तर त्यो आम जनताले विश्वास गर्ने आधार भने निकै कम छ। त्यसकारण आज हामीले यो बहसको विषय बनाएका हौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म आउँछु।
म सानो सुरु गर्छु है, सानो सुरु गर्छु, साथीले गर्नुहुन्छ।
हजुर।
अलिक बाँकी रह्यो कि त्यो बाँकी रहेपछि फेरि जति सोधेँ म त्यही भनिहाल्छु। अघि ट्रेड युनियन अधिकार के अरे ट्रेड युनियन काज भन्दै हुन्थ्यो नि, मैले यहाँलाई र आम दर्शकलाई छोडिदिएँ यो बहस, दुईवटा बहस।
आजको विषयमा
ट्रेड युनियनको नेता कुनै आकर्षक भनाउँदो कार्यालयमा गएर बसेर जागिर खाने हो या सबै मान्छे अफिस टाइमबाट भागेर ट्रेड युनियनको काम गर्नुभन्दा 3-4 जना मान्छेले ट्रेड युनियन व्यवस्थापन गरेर अरूले व्यवस्थापन गर्ने हो, यो बहस तपाईँलाई छोडिदिएँ।
तर तपाईँले जे भन्नुभयो धेरै काम चाहिँ धेरै,
सरकारले जे निष्कर्ष निकाल्छ, तपाईँहरूले जे निष्कर्ष निकाल्छ त्यो निष्कर्ष मान्न तयार छौँ। तर हामीले निकालेको निष्कर्ष के हो भने
तपाईँले भन्नुभयो कि थोरै कर्मचारीले ट्रेड युनियन सञ्चालन गरौँ र धेरैले काम गरौँ भन्नुभयो, तर यहाँ उल्टो के भइरहेछ भने धेरै ट्रेड युनियनको नाममा राजनीति गर्ने र थोरैले काम गर्ने।
यस छैन।
त्यो गलत
आज ट्रेड युनियनको आधिकारिक के अरे ट्रेड युनियन काजमा बसेको कर्मचारीको सङ्ख्या जम्मा 12 हो कि, जम्मा 12, 6 इन्टु 5 होइन, सुन्नुहोस् न, 6 इन्टु 12 जना हो ट्रेड युनियन काजमा बसेको 12 जना हो।
तर यसको पोलिटिक्स गर्ने त 1200 छन् त।
यो 12 जनालाई पनि भोलि नेपाल सरकारले निर्णय गरेर कार्यालयमा पठाउने हो भने
होइन, तपाईँहरू त देखिएका पात्र हुनुहुन्छ, तर नदेखेका र अदृश्यमा ट्रेड युनियनभित्र रहेर पहुँचको काम गर्ने धेरै छन् क्या।
त्यो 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 के हुँदैछ भित्र त्यो होला है। यो विषय म बहसमा छोडिदिएँ, जुन बस्ने त्यही। अर्को विषय, सेवा प्रवाहको सबभन्दा ठुलो समस्या भनेको नि दाहाल सर, स्थानीय निकायको शून्यता हो कि?
र त्यसमा पनि स्थानीय निकाय नहुँदाखेरि कर्मचारीले नै हालिमुहाली गरेर उनीहरूले
ए बाबा, कसरी हालिमाली भन्नुहुन्छ?
सबै
गाउँ विकास सुन्नु न, गाउँ विकास
बजेट कर्मचारीको हातमा जान्छ, त्यहाँ कुनै राजनीतिक नेतृत्व छैन, किनकि निर्वाचन भएको धेरै धेरै भयो निर्वाचन नभएको।
ए जान्छ त, कसले गर्ने त? कसले गर्ने, कसले गर्ने भन्दा गाउँ विकास समितिको अध्यक्ष छैन, कार्यकारी अधिकृत
अनि होइन, यो मुलुकको सुशासन कायम गर्ने उत्तरदायित्व तपाईँहरूको चाहिँ होइन।
पुरै छ, सम्पूर्ण उत्तरदायित्व हाम्रो।
अनि
म तपाईँलाई के अनुरोध गर्दैछु भने गाउँ विकास समितिको अध्यक्ष छैन, नगरपालिकाको मेयर छैन, जीविसको सभापति छैन। यी सबै राजनीतिक जिम्मेवारी कसले गर्दैछ भन्दा निजामती खरदारले, के खरदारले, सुब्बाले, शाखा अधिकृतले, उपसचिवले प्रयोग गरिरहेको छ।
कर्मचारीले
अब सुन्नुहोस् है एउटा पाटो, राजनीतिक दलको नेता जो गाविसको अध्यक्ष, नगरपालिकाको मेयर, जीविसको सभापति हुने हैसियत राख्छ नि, त्यो के भन्दै आउँछ मन्त्रालयतिर भने नि, यो राजनीतिक दललाई आरोप लाग्न नठानियोस्, त्यहाँ स्थानीय निकायको निर्वाचन गरौँ, म गाउँ विकास समितिको अध्यक्ष, मेयर या जिल्ला सभापति हुन्छु अनि दसौँ हजार जनतालाई सेवा प्रवाह गर्छु भन्दैन। खरदार गाविस सचिवलाई सरुवा गरिदिनु पर्यो, शाखा अधिकृत कार्यकारीलाई सरुवा गरिदिनु पर्यो, एलडिओ मेरो फेभरको लगिदिनु पर्यो भन्छ कि। सेवा प्रवाह कसरी व्यस्त हुन्छ भन्छ। बझाङको एकजना खरदार भाइ सप्तरीको गाउँ विकास समितिमा सचिव छ, उसलाई उसले सेवा जागिर मात्रै खाएन, जीविकोपार्जन मात्रै गरेन क्या, उसले सेवा प्रवाह पनि गर्यो। किनभने ऊ बझाङ हो, बाटो बझाङ बनाउन चाहन्छ ऊ, कुलो बझाङको बनाउन चाहन्छ ऊ, सप्तरी जागिर मात्रै खाएको हो नि त, पेसा गरेको हो। तर त्यो सप्तरीको कुनै गाउँ विकास समितिको राजनीतिक नेतृत्व नहुँदा, यो मुलुकभरिको समस्या हो, यो राजनीतिक नेतृत्व नभएका कारणले सेवा प्रवाह हुन सकेन।
राजनीतिक नेतृत्व नहुँदाको मौका तपाईँहरूलाई पनि राम्रै परेको छ।
यो सेवा प्रवाह नाइ सर होइन, नेगेटिभ गरौँ न, यसलाई पोजिटिभ बनाउन। कसरी पोजिटिभ बनाउँ भने त्यो राजनीतिक नेताको भूमिका समेत निजामती कर्मचारीले बेहोर्यो कि बेहोरेन?
म आउँछु घिमिरेज्यू, तपाईँका आउँछु म।
हो त बेहोरिरहेको छ।
देवकोटाज्यू, तपाईँले सुन्नुभएको छ होला, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो 2-4 वर्षमा सबैभन्दा बढी कारवाहीको दायरामा कसलाई
हजुर, निजामती कर्मचारीले ल्याएको छ,
ल्याएको छैन?
हो, सही कुरा हो।
अनि नेपालको संस्थागत भ्रष्टाचार गर्ने कुन चाहिँ क्षेत्र रहेछ?
यसो छ, अब सुन्नुहोस्,
तपाईँले नेतृत्व गरेको संस्थाभित्रै नै काम गर्ने कर्मचारी रहेछन्।
अब निजामती क्षेत्रमा चाहिँ भ्रष्टाचार शून्य छ भन्ने कुराको मान्यता म राख्दिनँ। भ्रष्टाचार भएको कारणले गर्दाखेरि नियमन गर्ने निकायहरूले,
शून्य छैन, एकको पछाडि दुईवटा शून्य चाहिँ छ।
अब सुन्नुहोस्, अब कति छ के के छ भन्ने कुरा हामी भन्दैनौँ, त्यो कुरा त्यो भन्ने विषय पनि होइन। र कुरा के हो भनेपछि अब भ्रष्टाचार छ र भ्रष्टाचार गरेको कारणले गर्दाखेरि नै नियम अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अन्य नियमकारी अड्डाहरूले नै यसलाई चाहिँ समात्ने कारवाही गर्ने प्रक्रिया अगाडि बढेको छ। त्यसले के छ भने यो
होइन, मैले त तपाईँलाई त्यो दृष्टान्त मात्रै प्रस्तुत गरेको हो, कस्तो अराजकता कस्तो रहेछ निजामती कर्मचारीभित्र रहेछ भन्न खोजेको कारण चाहिँ किनभने अब
अब के छ भने सुन्नुहोस् न, अब तपाईँले समग्र निजामती प्रशासनलाई हेर्ने हो भने तपाईँले मालपोतको चस्मा लगाएर, यातायात व्यवस्था कार्यालयको चस्मा लगाएर अथवा वैदेशिक रोजगार कार्यालयको चस्मा लगाएर मात्रै नहेर्नुहोस्, होइन, नहेर्नुहोस्, होइन, सुन्नु न, सडक विभागको सुन्नु हो, म सडक विभागमै हो, सुन्नुहोस् न, अब त्यो होइन होइन त्यो चस्मा लगाएर नहेर्नुहोस्, समग्र रूपमा सेवा गर्दाखेरि काठमाडौँका दुई चार अड्डाहरू, काठमाडौँका केही अड्डाहरूको कारणले गर्दा समग्र गाउँमा खट्ने सेवा केन्द्रमा काम गर्ने कर्मचारीको प्रतिको धारणा तपाईँहरू बनाउनुहुन्छ भने त्यो आम कर्मचारीप्रति अन्याय हुन्छ।
तपाईँलाई मैले भन्छु मालपोत कार्यालयको चस्मा लगाएर, सडक विभागको चस्मा लगाएर, तपाईँ त सडक विभागमै हुनुहुन्छ क्या तपाईँ पनि। त्यसै गरी नापी विभागको चस्मा पनि मैले लगाइनँ होइन।
एउटा हुलाको बस्ने कर्मचारीको बारेमा सोधिदिनुहोस्, होइन, सेवा केन्द्रमा गएर चाहिँ एक्लो चाहिँ एउटा खर्दाले, जेटिएले, एउटा नाप्रसले गएर तरकारी बारीमा लगाएर तरकारी सिकाएको कुरा पनि गरिदिनुहोस्, होइन। एउटा कुनै अड्डामा दुई चारवटा भ्रष्टाचार भयो भने समग्र निजामती प्रशासनको बारेमा जुन तपाईँहरूले पत्रकारहरूले अथवा मिडियाहरूले आम सेवाग्राहीले भनेको त्यो हेर्नु भनेको पूर्ण दोषी चस्माले हेर्नु हो। भ्रष्टाचार भनेको प्रवृत्ति जन्ने विषय हो। भ्रष्टाचार भनेको मानव संसारभरिमा विकसित मुलुकमा पनि भ्रष्टाचारहरू गरेको पाइन्छ, होइन।
तपाईँलाई म एउटा दृष्टान्त अथवा एउटा घटना तपाईँलाई पेस गर्छु।
सुन्नुहोस् न, मेरो कविता सुन्नुहोस् न, मलाई भन्न दिनुहोस् न, मलाई भन्न दिनुहोस् तपाईँ, होइन।
यातायात व्यवस्था विभाग, यातायात व्यवस्था कार्यालयमा निर्देशकदेखि लिएर त्यहाँको सुब्बासम्मलाई कारवाही गर्दाखेरि पनि त्यहाँको भ्रष्टाचार न्यूनीकरण भएन, जो जान्छ फेरि प्रारम्भ हुन्छ भनेपछि मानसिकता कति बिग्रिएको रहेछ भन्ने सवाल हो क्या।
अब यसो छ, सुन्नु, भ्रष्टाचार सुन्नुहोस्, भ्रष्टाचार कर्मचारीले मात्रै गरेका छन्, कर्मचारीहरूले मात्रै भ्रष्ट छन् भन्दा पनि होइन, सेवाग्राहीहरू पनि दोषी छन्। कसरी दोषी छन् भन्दाखेरि तपाईँ सेवाग्राहीहरू लिएर आउने बेलामा राम्रा कामका कुराहरू मात्रै लिएर आएर हुँदैन। सेवाग्राहीहरू होइन हजुर, मेरो त यो यस्तो अघि नै कहाँ मैले सुनेको थिएँ मालपोत कार्यालयमा मेरो जग्गा चाहिँ यति छ, अलिक बढाइदिनु पऱ्यो, यसो गरिदिनु पऱ्यो भनेर हामी गयौँ। त्यहाँ चाहिँ हाम्रो बिचमा यस्तो कुराकानी आयो, लेनदेनको कुराकानी आयो भन्ने कुरा तपाईँहरूकै मिडियाबाट पत्रिकाहरूमा हामीले कहीँ कहीँ सुन्छौँ। सबै कुरा त हाम्रो दृष्टिकोण सबै ठाउँमा पुग्ने कुरा पनि होइन, होइन, हामीले सुन्छौँ। त्यो भनेको के छ भने चाहिँ बिचौलियाहरूको चलखेलले गर्दाखेरि पनि के के हदसम्म भ्रष्टाचारहरू बढेका छन्। त्यो बिचौलियाको शिकार कहिलेका आम कर्मचारी पनि भएका छन्, सेवाग्राही पनि भएको छन्, राजनीतिक नेतृत्वहरू पनि भएका छन्।
अहिले चाहिँ भन्सारमा जाने चाहिँ तपाईँहरू डराउनुहुन्छ क्यारे होइन?
हो, अब सुन्नुहोस् न, अब सुन्नुहोस् न, अब होइन, अब सुन्नुहोस् न, होइन होइन
अहिले भन्सार भनेपछि तपाईँहरू आत्तिहाल्नुहुन्छ क्यारे, किनकि अख्तियार र सम्पत्ति शुद्धिकरणको आँखा त्यहाँ पुगिरहेछ। भन्सार भनेपछि पहिला पहिला भन्सार भनेपछि ज्यानै फाल्ने कर्मचारीहरू अहिले भन्सार छिर्नै सक्दैन रहेछ, भन्सारदेखि नै तर्सिन्छ अरे, शब्दैदेखि तर्सिन्छ अरे।
होइन होइन, अख्तियार हेर्नुहोस् न, यसो छ, सुन्नु सुन्नुहोस् न, अख्तियार के छ भने भन्सारमा सबै कर्मचारीको सरुवा भएर जाने पनि होइन। किनभने भन्सार भन्ने चिज कस्तो हो भने राजस्व प्रशासन सञ्चालन गर्ने कर्मचारी मात्रै त्यहाँ जान्छ, राजस्व छुट्टै उपसमूह छ त्यहाँ, होइन। सबै निकायमा खालि प्रशासन सेवाका कर्मचारीहरू चाहिँ विभिन्न समूहहरूको कार्यालयमा गएर काम गर्ने हुन्छन्। अरू त अब जस्तै इन्जिनियरिङ सेवाको मान्छे इन्जिनियरिङ सेवामा काम गर्छन्, होइन। अब त्यो कृषि सेवाको मान्छे कृषि सेवामा काम गर्छन्, वन सेवाको मान्छे वन सेवामा काम गर्छन्, होइन, न्याय सेवाको मान्छे न्याय सेवामा काम गर्छन्। खालि प्रशासन कर्मचारी मात्रै नै अब केही प्रशासनिक अड्डाहरूमा चाहिँ सरुवा हुने हो। सामान्य प्रशासन मन्त्रालयले एउटा हाइवे समूहको व्यक्तिलाई लगेर कृषि समूह सरुवा गर्न त सक्दैन, होइन।
पक्कै पनि।
त्यसले अब एउटा प्रशासनको सुब्बालाई लगेर, हुलाकको सुब्बालाई लगेर वीरगञ्ज भन्सार कार्य सरुवा गर्न त सक्दैन, सक्दै सक्दैन।
राजस्व सेवै हुन्छ, हुन्छ त्यहाँ।
राजस्व सेवा अलगै छ। त्यसैले भन्सार संस्था पनि हुँदैन, सबै सेवाहरूको अलग डिफाइन भएको हुनाले
होइन, सबैको आफ्नो क्षेत्र अधिकार हुन्छ। तपाईँले के फरक छ होइन?
क्षेत्रको अधिकार होइन, सेवा समूह नै फरक छ।
तपाईँले अस्ति भर्खर एउटा समाचार पनि हेर्नुभयो क्यारे, सडक विभागमा जान लेखापालहरूको दौडधुप होइन?
अब सुन्नुहोस्, अब
होइन, तपाईँले त्यो समाचार हेर्नुभयो नि, राजनीतिक दलको हरेक राजनीतिक दलको सांसदसम्म आफ्नो कर्मचारी बोकेर के अरे चाहिँ अर्थ मन्त्रालय अन्तर्गत रहन्छ क्यारे, त्यहाँ पुगेको घटना तपाईँले सुन्नुभयो भनेपछि अब यसको अब मैले भन्नै पर्दैन, मेरो के
होइन मैले हेरेँ सुने, अब सुन्नुहोस्, अब सुन्नुहोस् न, अब म तपाईँलाई भन्छु सुन्नुहोस् न, होइन भन्नै पर्दैन, सुन्नुहोस् न, विकास निर्माण सुन्नुहोस् न, पोलिटिसियनहरूको इन्ट्रेस्ट के हुन्छ भने मेरो चुनाव क्षेत्रमा विकास होस्, बाटो बसोस्, खानेपानी बनोस्, होइन, अब त्यस्तै विद्युतहरू बसोस्, सबै किसिमको पूर्वाधारहरू सञ्चालन होस्। त्यहाँ मान्छे आफ्नो अनुकूल मान्छे भयो भने उनीहरूलाई विकास निर्माण गर्न सजिलो हुन्छ भन्ने हिसाबले पनि मान्छे दबाब हुन्छ।
विकास निर्माण पनि सजिलो हुन्छ, सहज हुन्छ र आर्थिक आम्दानी पनि आफू अनुकूल हुन्छ भन्ने पनि हो।
होइन, आर्थिक आम्दानी सुन्नुहोस् न, आर्थिक आम्दानीको पाटो त अब त्यो विषय यहाँ चर्चा गरेर काम पनि छैन, होइन।
आफ्नै सेटिङ भयो भने मिलाएर खान सकिन्छ भन्ने सवाल हो।
होइन, त्यो यो सेटिङको कुरा होइन। हेर्नुहोस्, विकास प्रशासन सञ्चालन गर्ने कार्यालयहरूबाट विकास निर्माण काम भएको भनेको हुनाले त्यहाँ सबै पोलिटिसियनहरूले आफ्नो कुरा राख्नलाई विकासमा सञ्चालन गर्नको लागि
लगाइदिनु भयो नि तपाईँले, उता लगाइदिनु
होइन, म आज त्यति धेरै गहिरो होइन देवकोटाज्यू, आज म त्यति धेरै गहिरो तपाईँका जाँदैन, जे जे घटनाक्रमहरू बजारमा देखिएका छन् त्यही मात्रै सोधिरहेको छु।
यो आफ्नो मान्छे हुनुपर्छ भनेर भनेको
अस्ति भर्खर तत्कालीन आपूर्ति मन्त्री गणेशमान पुनले चाहिँ अनुगमन सुरु गर्नुभयो। अनुगमन सुरु गर्दाखेरि जुन ठाउँमा छापा मार्न जाँदैछ टोली, त्योभन्दा अगाडि नै कर्मचारीले के भन्यो भन्दा सूचना पुऱ्याइदियो र त्यहाँबाट कमिसन लियो। भनेपछि हरेक ठाउँमा दुईटै हातमा लड्डु तपाईँहरूको है।
होइन, त्यो कुरा होइन। तपाईँले भने जस्तो होइन, होइन, सबै कर्मचारी होइन, सुन्नु न, सबै कर्मचारीहरू होइन, सुन्नु, सबै कर्मचारीहरू त्यस्ता छैनन्।
होइन, त्यो त राज्यको लागि होइन, त्यो त राज्य द्रोह भन्दा पनि ठुलो अपराध भएन भएन। अनि होइन, मैले तपाईँलाई होइन देवकोटाज्यू, मैले जुन जुन क्षेत्रको मैले उदाहरण प्रस्तुत गरेको छु त्यही त्यही ठाउँमा त रहेछु त।
जो सुन्न, जो कर्मचारी सुन्न, जो कर्मचारीले त्यस्ता गरेका छन् त्यसोलाई मैले सुन्न, जुन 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 कर्मचारीले त्यस किसिमको व्यवहार प्रदर्शन गरेका छन् उनीलाई विभागीय कारवाही हुन्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ, कारवाही गरिनुपर्छ। हेर्नुहोस्,
तपाईँको सङ्गठनको अन्तर्गत रहन्छ क्या अरे? तपाईँहरू नै त्यहाँ बाहिर कारवाही
होइन, हामीले
दाल सर,
भन्नुहुन्छ, भित्र गएर होइन
सुन्नुहोस् न दाल सर,
कारवाही।
उहाँ त हाम्रो मान्छे भनेर
सुन,
दाल सर,
तपाईँले पक्ष पोषण गरिहाल्नुहुन्छ।
हामीले त्यस्ता प्रवृत्तिका कर्मचारीलाई प्रश्रय दिने काम गर्दैनौँ। हेर्नुहोस्,
घिमिरेज्यू,
दाल सर,
हामी त्यो भन्दैनौँ।
सार्वजनिक प्रशासनको संयन्त्र निजामती प्रशासन, निजामती सेवामा राष्ट्रिय सेवक भएर गल्ती कमजोरी गर्ने, भ्रष्टाचारजन्य काम गर्ने, तपाईँको शब्द सापट लिँदा घुस खाने, 1 रुपियाँ मात्रै घुस खाएको प्रमाणित भयो भने त्यसलाई त्यही दिन कार्यालयबाट निकाल्नुपर्छ, हाम्रो सङ्गठनको मान्यता। तपाईँ सुन्नुहोस् यहाँ, मिठो होइन, तर तपाईँलाई मैले निजामती सर प्लिज निजामती सेवा दिवसको दिनमा एउटा तथ्याङ्क तपाईँलाई मैले लेख्न काम लाग्छ, भोलि बुझ्न काम लाग्छ, आम दर्शकले पनि हेर्नु भएको छ।
कति मिठो गरी भन्नुभयो घिमिरेज्यू, कति मिठो गरी भन्नुभयो, तर के त्यो व्यवहारमा पनि उतारिदिनुहोस् न।
तथ्याङ्क यस्तो छ है, 10% सरकारी कर्मचारी, 10% सरकारी कर्मचारीले गरेको गल्ती कमजोरीको अब्जस 90% सरकारी कर्मचारीले बिहोर्नु परेको छ।
तर भनिन्छ कि 90% कर्मचारीले गल्ती गर्छन्, 10%ले मात्रै काम गर्छन् भनिन्छ क्या।
अर्थात् अर्थात् सर, अर्थात् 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 म भन्दैछु सर, यो तथ्य 1-2% मात्रै तपाईँको हुन्छ। अर्थात् 10% सरकारी कर्मचारी, मैले पनि तपाईँकै भाषा प्रयोग गरेँ, भ्रष्टाचारी छ। 10% सरकारी कर्मचारीको दुवै दम्पति सरकारी नोकरीमा भएकोले जेने तेने जीविको धान्न पुगेको छ। 30% सरकारी कर्मचारी यो जागिरलाई पार्ट टाइम बनाएर अर्को पार्ट टाइम जागिर खोजिरहेको छ। जग्गा बिमा, सुन्नुहोस् यहाँ पहिले, जग्गा बिमा सेयर लेखा परीक्षण सानो पसलको काम गर्छ र बाँकी रहेको 40% सरकारी कर्मचारी जीविकोपार्जनको साधन सरकारी जागिर सम्झन्छ।
त्यो त मैले
सरकारी जागिर जीविकोपार्जनको साधन बन्न नसकेको कारणले निराशा, कुण्ठा र हिंता बोझमा बाँचेको छ। अरू बाँकी एउटा मात्रै सर, एउटै मात्रै सर, एउटै मात्रै सर, 10% सरकारी कर्मचारी आफ्नो सरुवा आफ्नो बढुवाका लागि प्रशासनिक नेतृत्वले गरेको ढिलासुस्तीका कारणले सिंहदरबार वरिपरि हरेक दिन फेरि हरेक दिन 10% घुमिरहेको हुन्छ।
म आउँछु। तपाईँले आफैले खुलाउँदै हुनुहुन्छ, तपाईँले आफै भन्दै हुनुहुन्छ।
यो 100% हुन्छ जोड्दाखेरि यो रियालिटी हो।
आउँछु, मसँग तथ्याङ्क यहाँ मसँग पनि छ।
यही रियालिटीको पेरिफेरी गफ गर्नुपर्छ हामीले।
म तपाईँलाई यो तथ्याङ्क पनि पेस गर्छु तपाईँलाई। राहुलजी, तपाईँकै पार्टी अध्यक्षले प्रधानमन्त्री हुनुहुन्छ क्यारे होइन?
हजुर,
तपाईँको खल्तीमा चाहिँ सरुवा बढुवाको कतिवटा चिट छ?
त्यसरी सरुवा बढुवाको चिट बोकेर हामीले हिँड्ने गरेका छैनौँ।
छैन? पक्का हो?
छैन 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 छैन। यो एउटा सिस्टममा आउने विषय हो होइन।
तर पत्याउँदैन नि त फेरि जनताले।
हरेक कर्मचारीले आफूलाई चाहिँ तपाईँको कहाँ चाहिँ सरुवा मागिएको छ, कुन निकायमा चाहिँ त्यो निश्चित ऐन कानुन छ, त्यहाँ ऐन कानुन अनुसार चाहिँ तपाईँको सरुवा गर्नुपर्छ। यदि त्यो ऐन कानुन अनुसार चाहिँ तपाईँको सरुवा नभएको कारणले, जस्तै अस्ति मात्रै म एउटा उदाहरण दिउँ,
तपाईँले भनेको कुरा मलाई अलिक विश्वास लागेन। हामीलाई त सरुवा बढुवा गरिदिनु पर्यो भनेर फोन आउँछ, तपाईँ त नेता हुनुहुन्छ, कर्मचारी, आज तपाईँकै अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, अनि अलिक विश्वासिलो भएन।
होइन होइन त्यस्तो खाले भन्न यसो त्यस्ता खाले कर्मचारीहरूका सामान्यतया पिरमर्काहरू आउने गर्छन्, आउँछन्।
आउनु त आउँछ, थोरै आउँछ भनिदिनुहोस् न।
तर के हो भन्नुहुन्छ भनेपछि यसरी खल्तीमा आउने एउटा सिस्टममा चाहिँ तपाईँको जुन कार्यालयमा हो नि त्यो कार्यालयमा चाहिँ हुन्छ र नियमअनुसार हुने चाहिँ तपाईँको सरुवा चाहिँ तपाईँको हुन्छ। त्यो हामीले त्यो नियमअनुसार हुने सरुवालाई नै
नियमअनुसार सरुवा त हुन्छ। अहिले मैले देवकोटाज्यूलाई भने जस्तै अहिले जुन सडकतिर सडक अहिले सरुवाको अहिले यो अन्तिम सहसचिव सकेपछि त्यसै लेखापालहरूको पालो आएको छ क्यारे, अब त्यसपछि अहिले दौडधुप छ होइन?
हजुर होइन, उहाँले देवकोटाजीले पनि भन्नुभयो नि अब चाहिँ तपाईँको होइन सामान्यतया अघि मोहनजीले पनि एउटा तथ्याङ्क चाहिँ दिनुभएको छ, केही कुराहरू चाहिँ त्यो तथ्याङ्कको आधारमा
नियन्त्रण काले कहाँ ज्यू र अर्थमन्त्री कहाँ समेत लिस्ट पुगेका छन् होइन? खैर भनेपछि तपाईँले अलिअलि छोपछाप पारे पनि बाहिर फेरि तथ्याङ्क सबै सार्वजनिक
सर
होइन, केही
भएका छन्।
तथ्याङ्क, ए दाल सर तथ्याङ्क आयो नि होइन?
तथ्याङ्कहरू चाहिँ आउँछ। यस्तो छ
तथ्याङ्क के आयो भने निजामती कर्मचारीहरूको सङ्ख्या 82,000, ठिक छ सर? म ठिक छु, 81 हुनसक्छ है अहिले, 82,000। यसपटक सामान्य प्रशासन मन्त्रालयबाट सरुवा मागेको सङ्ख्या सामान्य प्रशासन मन्त्रालयको प्रवक्ताको भाषा के हिसाबबाट लिँदाखेरि 2900, 2900 है, कति पर्सेन्ट हो सर त्यो? त्यति कर्मचारी सरुवा मागेको गर्छ। त्यसमा पनि लिस्टिङ गर्नुभएको छ उहाँहरूले। 1800 सरुवा चाहिँ खाली ठाउँमा घर पाएक जान पाऊँ भन्ने, बाँकी रह्यो अब 1100। सुन्नुहोस् है, 82,000 कर्मचारीमा 1100
जो एकैजना भए पनि गैर कानुनी रूपमा गरेको सरुवा त गलतै हो नि त।
गलत हो त।
मैले भन्न खोजेँ यो।
हो, यहीँ ठ्याक्कै त्यहाँ पुगेकै त्यहीँ हामी गैर कानुनी रूपमा गरेको सरुवा गलत हो। अहिले तपाईँले अघि भन्नुभयो नि, वास्तवमा रियालिटी हो तपाईँले भन्नुभएको। ट्रेड युनियनका नेताहरूको काम सरुवाबाटमा अलिअलि एप्रोच गर्ने भएकै छ। कहाँसम्म हो भने नि, त्यो कहाँसम्म हो भने विधि र मापदण्डमा काम नगरेसम्म हो। हामी के भन्दैछौँ, तिनटै ट्रेड युनियनका अध्यक्षहरूको यो भर्सन हुनुपर्छ। हामी मापदण्डमा काम गर, मापदण्डमा काम भएन भने खबरदारीको भूमिकामा हामीलाई सीमित गर, ताकि
तपाईँका म होइन
कानुन।
क्रिएटिभ काम गर्न पाऊँ।
देवकोटा, मैले देवकोटाजीलाई पनि भने, घिमिरेजीलाई पनि मैले भनेको छु, त्यसै गरी राहुलजीलाई भन्छु, तपाईँ नढाँटिकन भनिदिनुहोस् कि आज
यो हाम्रो मुद्दा हो।
ल ल भन्नुहोस्।
नढाँटिकन भनिदिनुहोस् कि सरुवा बढुवामा तपाईँको खल्तीमा कतिवटा चिट छ? फेरि पनि मैले दोहोऱ्याएँ।
सामान्यतया मैले अघि पनि भने, अघि पनि मैले निवेदन गरेँ, सामान्यतया साथीहरूको जो चाहिँ एप्रोच पुर्याउन सक्दैन, जो चाहिँ तपाईँको तल्लो लेभलको साथीहरू छ, जो चाहिँ तपाईँको धेरै टाढाको भौगोलिक हिसाबले पनि टाढाको छ, त्यस्ता मान्छेहरू
अनि त्यो पनि भयो। तपाईँको पार्टी निकटका कति छन्? म माओवादी हुँ, माओवादी केन्द्रकै हुँ भनेर कतिजनाको फोन आइरहेछ?
होइन, त्यस्ता के भन्नुभयो?
त्यो पनि आउँछ नि। म माओवादी केन्द्रकै कर्मचारी हुँ, मलाई यो ठाउँमा पुर्याइदिनु पर्यो भनेर पनि आयो होला।
छैन, त्यसरी भन्ने गरेको छैन। म नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनको चाहिँ के अरे सदस्य हुँ,
अह
मतदाता हुँ।
होइन, मतदाता हुँ।
अह
मलाई सामान्यतया चाहिँ तपाईँको घरपाई गरिदिए हुन्थ्यो, होइन।
होइन, तपाईँले जति ढाँटे पनि, तपाईँले जति आज छोप्न खोजे पनि नेपालको तपाईँलाई हेर्नुहोस्, न्याय क्षेत्रका न्यायाधीशहरू सुप्रिम कोर्टमा शपथ खाएर पार्टी कार्यालयमा पुगेर दर्शन गर्छन् भनेपछि तपाईँलाई कति सहज छ, कति सहज छ।
मलाई चाहिँ तपाईँको ठिक हो, तपाईँले भनेको कुरामा म चाहिँ तपाईँको विमति राख्या होइन।
अँ अँ
सामान्यतया अहिले के छ ट्रेन भन्नुहुन्छ भनेपछि मैले अघि भने नि भौगोलिक हिसाबले टाढा भएको, जस्तै म चाहिँ तपाईँको धेरै भूगोलका हिसाबले टाढाको मान्छे हो, जुम्लाको मान्छे हो, होइन। त्यहाँको साथीहरूले सामान्यतया चाहिँ तपाईँको जुम्लामा त लोकसेवा आयोगको कार्यालय छ, धेरैजसो मान्छेहरू लोकसेवा पास गर्छन्, त्यहाँबाट हुम्ला डोल्पा जान्छ, मलाई सामान्यतया जुम्लामा ल्याइदिनुहोस्, अर्थात् चाहिँ मुस्ताङको साथी होला पोखरा मलाई झारिदिनुहोस्, यस्ता खाले समस्याहरू साथीहरूले चाहिँ ल्याउनुहुन्छ, होइन।
त्यो पनि मैले स्वीकारेँ एकदम। तपाईँले राहुलजी सही ठाउँमा तपाईँले राहुलजी तपाईँले सही ठाउँमा आउनुभयो तपाईँ।
केही मान्छेहरू, म सरलाई भन्दैछु, केही मान्छेहरूले चाहिँ तपाईँले भने जस्तै ल यति राम्रो ठाउँमा के अरे यो राम्रो ठाउँमा गरिदिन पर्यो, यसमा गरिदिनु पर्यो भन्ने पनि आउनुहुन्छ।
अह
तर हामीले भनेका छौँ के भनेपछि एउटा विधि र प्रक्रिया अनुसार चाहिँ तपाईँहरू जानुहोस्। अथवा विधि र प्रक्रिया चाहिँ तपाईँको उच्च प्रशासकहरूले चाहिँ तपाईँको नमानेको कारणले हामीले विधि र प्रक्रिया चाहिँ तपाईँको मान्न बाध्य गरेका छौँ उहाँहरूलाई।
अह
यो मान्नुपर्छ तपाईँको यो मापदण्ड अनुसार, यो कानुन अनुसार निजामती कर्मचारीहरूको चाहिँ तपाईँको सरुवा बढुवाको लागि निजामती सेवा ऐन र नियमावली होइन उसको मुख्य चिज।
तपाईँले छातीमै हात राखेर भन्नुभएको हो त्यो?
तर सामान्यतया आउँछन् भने नि मैले त त्यो चाहिँ तपाईँको अघि मोहनजीले भन्नुभयो 10% मान्छेहरू जुम्ला
अह अह तपाईँको जिल्ला जुम्ला, तपाईँ काठमाडौँ छोडेर जुम्ला गएर काम गरिदिनुहोस् न एक महिनाको लागि भए पनि।
म गएर गरेको छु, के त्यस्तो केही पनि छैन मलाई, त्यस्तो जानलाई मलाई कुनै पनि हुने छैन।
घिमिरेज्यू, तपाईँको गृह जिल्ला कहाँ? तपाईँ सङ्खुवा सभामा बसेर कति काम गर्नुभयो?
सङ्खुवासभा। म सङ्खुवासभामा बसेर काम गर्न एकदम लालायत छु अहिले।
लालायत चाहिँ हुनुहुन्छ, अहिले त भन्नै पर्यो।
किन होइन, किन भनौँ न, अहिले ट्रेनको अध्यक्ष छु, अहिले भ्याउँदिनँ।
तपाईँ होइन, अहिले भ्याउनुहुन्न तपाईँले।
अहिले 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 जतिसुकै आशा भए पनि अहिले सङ्खुवासभा 2 दिन बसेँ भने धेरै काम बित्छन्, अहिले भ्याउँदिनँ।
ल मानौ तपाईँ होइन, मैले भने तपाईँ सङ्खुवा सभामा बसेर ट्रेड युनियन काम गर्नुहोस् न,
त्यहाँ गएर सेवा पुरा गर्न म एकदम लालायत छु, एकदम लालायत छु। अब एकदम हट्टी भनेको र हाम्रो माग सुन्नुहोस् है, हाम्रो माग र मुद्दा पनि तपाईँको अर्को प्रश्न होला त्यहाँ सङ्घीयताको कर्मचारी बाँडफाँडको विषय, त्यो बाँडफाँडमा त्यो स्थानीयकरण, त्यहाँको टेरिटोरी हेर्नुपर्छ भन्ने त हाम्रो माग र मुद्दा हो।
मनैदेखि भनेको हो तपाईँले। ल आउँछु आउँछु, सङ्घीयताको बारेमा छ मसँग प्रश्न। भनिन्छ विकेन्द्रीकरण भए पनि कर्मचारीको अहिले राज्य विकेन्द्रीकरणमा गए पनि तपाईँहरूको सोच केन्द्रीकृतै छ भन्ने पनि यहाँ तपाईँहरूप्रति आरोप छ।
हो
तपाईँको जिल्ला कहाँ देवकोटाज्यू?
मेरो महोत्तरी हो।
महोत्तरी कति बसेर काम गर्नु भयो तपाईँले? कति बसेर त्यहाँको जनताको सेवा गर्नुभयो?
अब सुन्नुहोस्, महोत्तरीमा मेरो जागिरको सुरुको अवधिमा, अस्थायी जागिर मैले त्यहाँबाट मैले प्रारम्भ गरेको थिएँ।
त्यहाँबाट प्रारम्भ गर्नुभयो। कति महिना काम गर्नुभयो?
अस्थायी जागिर मैले करिब करिब 10-10 महिना जति काम गरेँ।
त्यति हो है।
अनि पहिलोचोटि लोकसेवा,
त्यसपछि तपाईँ कुन कुन ठाउँमा काम गर्नुभयो?
म तपाईँलाई भन्दैछु, म तपाईँलाई पहिलोचोटि लोकसेवा पास गरेर सबभन्दा पहिलो पोस्टिङ मेरो डडेलधुरा भयो।
डडेलधुरा कति बस्नुभयो त्यहाँ?
डडेलधुरा म एक वर्ष बसेँ।
एक वर्ष। त्यसपछि
अनि त्यसपछि डडेलधुरा पछि मेरो दोस्रो पोस्टिङ चाहिँ यतापट्टि के भन्छ, डडेलधुरा पछि आएपछि सडक विभागको उदयपुर गाईघाटमा भयो। सुन्नुहोस् न, म हाइवे उपसमूहको मान्छे हो, म पेसाले इन्जिनियर मान्छे भएको हुनाले मेरो सरुवा त्योभन्दा बाहिर हुँदैन, मेरो सरुवा चाहिँ अरू हुँदैन।
निरन्तर सडक विभाग हो क्या तपाईँ? इन्जिनियर पनि हो तपाईँ, तपाईँलाई थाहा छ। मैले भन्न खोजेँ तपाईँ डडेलधुरामा बसेर किन काम गर्नु भएन?
म भन्दैछु, अब म सुन्दैछु, म हाम्रो पनि के छ भने 2-2 वर्षमा 1-1 वर्षमा सरुवा हुने परिपाटी छ।
सौरा हुन्छ त्यो त ऐनले नि।
र अहिले सुन्नु, अहिले म ट्रेडको अध्यक्ष पनि छु र अहिले मेरो जागिर रोल्पामा छ।
तपाईँ बस्नुभएको छ काजमा काठमाडौँमा हो?
होइन, मेरो जागिर अहिले पनि रोल्पामा छ। म अहिले 3-4 दिन मात्रै भएको, यो निजामती सेवा दिवस परेको हुनाले चाहिँ आएको, यहाँ आएको बेलामा बिदामा आएर बसेर ट्रेड काम गरेको छु र मैले जनताको सेवा रोल्पामा बसेर गरिरहेको छु अहिले।
पक्कै पनि एउटा 3 जना बिचमा एकजना मात्रै
त्यहाँ रोल्पामा बसेको, त्यो रोल्पा बसेको पनि मेरो करिब करिब 16 महिना भयो, करिब करिब 16 महिना मेरो भएछ।
घिमिरेज्यू तपाईँ पनि सङ्खुवासभा बसेर काम गरिदिनुहोस् न, बरु ट्रेड युनियनको राजनीति त्यतैबाट गर्नुहोस्।
हजुर, म सङ्खुवासभा बस्न काम गर्न तयार छु। ट्रेड युनियनको नेपाल निजामती कर्मचारी सङ्गठनको अध्यक्ष म शुभजीको जस्तो आदर्श गफ गर्दिनँ। सङ्खुवासभामा बसेर सङ्गठनको अध्यक्ष सञ्चालन गर्छु, कार्यकारी हुन्छु भन्ने विषय यो हास्यास्पद विषय हो, यो सम्भावना नभएको विषय हो कि। हामी बिहान 6 बजीदेखि बेलुका 9 बजीसम्म सरकारी कार्यालयको खरदार सुब्बा शाखादेखि डिजी भन्दा पनि बढी व्यस्त भएर प्रभावकारी गुनासो संयन्त्रको काम, कर्मचारी सङ्गठनका सदस्यहरूको सामाजिक सुरक्षाको काम, जनतालाई सम्मान गर्ने विषयहरू यहाँ। नेपाल निजामती कर्मचारी सङ्गठनले यही असोज 5 गते जनताका लागि एम्बुलेन्स सेवा सुरु गरिरहेको छ 7वटा प्रदेशमा। नेपाल निजामती कर्मचारी सङ्गठनले 67 रुपियाँ 80 पैसा, नेपालले होइन है, फ्रान्सले र बेल्जियमका दुईटा ट्रेड युनियनका अध्यक्ष अहिले नेपाल आउँदै हुन्छ। किन भन्दाखेरि मोहन घिमिरे अध्यक्ष भएको ट्रेड युनियनले कसरी 67 रुपियाँ 80 पैसामा वार्षिक प्रिमियम तिरेर बिमा गरौँ भने उहाँलाई आश्चर्य भएछ कि हामीले सम्भव गऱ्यौँ। नेपाल निजामती कर्मचारी सङ्गठनको 31,700 सदस्यहरूलाई वर्षको 67 रुपियाँ, त्यो हजुरले सिक्ने कुरो हो, अरू पेसाहरूले 67 रुपियाँ 80 पैसा तिरे बापत, प्रिमियम तिर्दे बापत 1 लाख रुपियाँको दुर्घटना बिमा, 1 लाख रुपियाँको अङ्गभङ्ग बिमा, 1 लाख रुपियाँको औषध बिमा सम्भव गरेका छौँ। यो सङ्गठन नेपाल निजामती कर्मचारी सङ्गठन लगायतका राष्ट्रिय ट्रेड युनियनले सम्पन्न गरेका कार्यभारका थोरै विषय यहाँ राख्नुपर्ने हुन्छ कि त्यो गरेपछि नै
तपाईँले आफूले गरेका कामहरूको थोरै पक्कै पनि।
सुन्नुहोस् न, सुन्नु, हाम्रो मोहनजीले के भन्नुभयो भने, सुन्नुहोस् न, सबभन्दा सुन्नु न, अब सबभन्दा पहिलो कुरा के छ भनेपछि नेपाल निजामती कर्मचारी युनियन चाहिँ यो फुल टाइमर बसेर जनताको करबाट तलब लिएर फुल टाइम बसेर काम गर्नु भन्ने पक्षको विपक्षमा छ।
त्यो गरिसकेपछि नेपाल निजामती कर्मचारी सङ्गठन लगायतका ट्रेड युनियनहरू कुन ढङ्गले व्यवस्थापन भइरहेका छन् भनेपछि देखिन्छ कि।
हाम्रो युनियन कोही पनि छैन, हामी त्यसको विपक्षमा छौँ। हामीले के भन्छौँ भने हामीले गर्ने काम कारबाहीहरू हामी सुन्न, हामी व्यवहार सुन्नु, तपाईँ सुन्नुहोस् न, मैले तपाईँलाई व्यवहार उतारेको कुरा भन्छु नि त, म भन्दैछु, मेरो कुरा सुन्नुहोस् न, कुनै होइन, म आफै रोल्पामा बसेको छु, उहाँले असम्भव भन्नुहुन्छ।
यही कुरा तपाईँले व्यवहारमा पनि उतारिदिनुहोस् न, यति कुरा। हजुर।
यस्तो के काम छ ट्रेड युनियनमा, यस्तो के काम छ ट्रेड युनियनमा त बिहान 6 बजीदेखि बेलुका 9 बजीसम्म गर्नु पऱ्यो। ट्रेड युनियन भन्नलाई ट्रेड युनियनहरूलाई व्यवस्थित गर्ने, आफ्नो मेम्बरहरूका समस्याहरूलाई गुनासोहरूलाई समराइज गर्ने हो र समराइज गरेर एकैपटक त्यो समस्या समाधानलाई क्रियाशील हुने हो। दैनिक हो। समस्या कहाँ आउँछ? बिहान 6 बजे उठ्यो, नेताको घरमा हिँड्यो, अनि सरुवाको ठुलो लामो लिस्ट बनाएर एउटा नेटवर्क सञ्चालन गरेर चाहिँ प्रत्येक कार्यालयमा सरुवाको धेरै कुराहरू गऱ्यो भने समय धेरै व्यतीत हुन्छ। हेर्नुहोस् है, मैले भन्छु, होइन प्रश्न भन्छ, सुन्नुहोस् न,
तपाईँलाई थाहा रहेछ। तपाईँलाई थाहा छ, मैले भन्नै पर्दैन, किनभने तपाईँहरू आफै भुक्तभोगी
अब कुरा आउँछ त,
अब सुन्नुहोस् न, सुन्नु
हुनुहुन्छ।
अब कुरा आउँछ नि कि
न, अब सुन्नु, सरुवाहरू व्यतीत हुन्छन् प्रश्न कुरामा होइन। अब त्यो सरुवालाई व्यवस्थित गर्नुको लागि हाम्रो ट्रेड युनियनले हामी धेरै सरुवामा चाहिँ हस्तक्षेप गर्नु हुँदैन, विधि र विधि प्रक्रियाबाट एउटा चाहिँ गर्नुपर्छ।
धेरै चाहिँ गर्नुहुन्न, धेरै चाहिँ तर धेरै गर्नुपर्छ।
सुन्नु न, होइन, धेरै सरुवामा हामीले के गर्नुपर्छ भने सरुवामाका नियम कानुन विपरीत, मापदण्ड विपरीत गर्नुपर्छ भने मात्रै त्यसमा चाहिँ वाच डगको रूपमा क्रियाशील हुनुपर्छ। हामी भनेको क्रिएटिभ वर्कमा, सामाजिक रूपान्तरण वर्कमा क्रिया हुन्छ।
अनि त्यो राज्यले गर्ने कुरामा तपाईँहरू वाचडग किन?
किनभने विकृतिजन्य कुराहरू आयो भने सुन्नु न, मेरो भन्छ ट्रेड युनियनको दायित्व विकृतिजन्य कुरा आयो भने ट्रेड युनियनले वाच डगको रूपमा काम गर्छ, कानुन सङ्गत कुराहरू भयो भने काम गर्छ।
त्यो
हेर्नुहोस्, त्यही भएको कुराले चाहिँ यहाँसम्म मोहनजीले भन्नुभयो म यो विश्वास गर्दैन भन्ने कुरा, त्यसको ठ्याक्कै हामी अपोजिट कुरा गर्छौँ।
ल देवकोटाजी, तपाईँको कुरा म सबै माने। अब भन्नुहोस्, तपाईँहरूको सरुवा बढुवा यताउतिमा तपाईँले व्यवस्थित गर्दैछु भन्नुभयो, अनि जनताले एउटा सरकारी कार्यालयबाट जुन किसिमको सेवा सुविधा पाउनु पर्थ्यो त्यो नपाएर दुःख पाएर बारम्बार दुःख झेलेको कुरा चाहिँ तपाईँहरूको अनुगमनमा पर्दैन, तपाईँहरूको काम कारभित्र पर्दैन,
सुन्नुहोस्, म भन्छु, अब म तपाईँलाई भन्छु, हेर्नुहोस्, हामीले हिजो मात्रै आधिकारिक ट्रेड युनियनहरूको मार्फतबाट, म आधिकारिक ट्रेड युनियनको महासचिव पनि भएको हिसाबले आधुनिक ट्रेडमा त हिजो मात्रै एउटा चाहिँ हामीले कार्यपत्र प्रस्तुत गरेको थिएँ मैले। त्यो क्वालिटीमा के छ भने हाम्रो यो गुणस्तरीय सार्वजनिक सेवामा आधिकारिक ट्रेड युनियनको भूमिका
रहन्छ होइन?
सुन्नुहोस् न, हामीले मैले कार्यपत्र हामीले प्रस्तुत गरेको थियौँ। त्यो कार्यपत्रमा मैले औँलाएका विषयहरू के छ भने अहिले किन सेवाग्राहीहरूले सेवा पाउन सकेका छैनन् भनेर मूलभूत कुराहरू मैले तपाईँलाई भन्छु। एउटा समस्या कहाँ कहाँ समस्या दिने गर्नुपर्छ। समस्या नेपालका सेवाग्राहीलाई सेवा दिने कानुनहरू नागरिक मैत्री छैनन्।
अनि बडापत्र भनेर ठुल्ठुलो बोर्ड त तपाईँले झुन्ड्याउनु भएको छ, सरकारले झुन्ड्याएको छ, त्यो अनुसार तपाईँले काम गर्दा हुँदैन?
सुन्न, भन्छु सिटिजन चार्टर सुन, नागरिक सुन्नुहोस् न, नागरिक सुन्नुहोस् न, सुन्नुहोस् न मेरो कुरा, नागरिक बडापत्रमा नागरिक बडापत्र पनि अहिले अप टु डेट हुन सकेको छैन अहिलेको परिस्थिति अनुसार।
होइन, अपडेट नभए पनि जति त्यो बुदागत लेखेको छ नि त्यति मात्रै तपाईँले काम गरिदिनु भयो भने जनताले धेरै राहत पाउँछन्।
सुन्नुहोस् न, नागरिक सुन्नुहोस् न, नागरिक बडापत्रलाई कार्यान्वयन गर्नको लागि बनाउने ऐन सपोर्टहरू, लजिस्टिक सपोर्टहरूको जुन चाहिँ सेवा प्रदाय कार्यालयमा छ त्यो कार्यमा अनुसारको लजिस्टिक सपोर्ट छैन।
तपाईँ महासचिव होइन आधिकारिक ट्रेड युनियनको, त्यसपछि तपाईँले जनताले कहाँ कुन कुन सरकारी कार्यालयमा दुःख पाइरहेछन् भनेर तपाईँले अनुगमन गर्नुभयो, त्यो ठाउँमा पुगेर निरीक्षण गर्नुभयो तपाईँले?
हो, हामीले सुन्नुहोस् न, हामीले मैले सुन्न, आधिकारिक ट्रेड युनियनको दोस्रो बैठकबाट हामीले अत्याधिक सेवा प्रवाहको चाप भएको कार्यालयहरूमा तत्कालको लागि दरबन्दीहरूलाई थपेर सेवाग्राहीको चापलाई न्यूनीकरण गर्नुपर्छ भनेर सामान्य प्रशासन मन्त्रालयलाई लिखित रूपमा हामीले 20 गते लिखित रूपमा ज्ञापन पत्र बुझाएको छौँ।
होइन, तपाईँहरूको त्यो दायित्वभित्र पर्छ कि पर्दैन भन्ने मेरो सवाल हो क्या।
हामीले सुन्नुहोस्, हाम्रो होइन, हाम्रो दायित्वभित्र पर्छ र हामीले अनुगमन सुरु गरेर हामीले क्रियाकलाप अगाडि बढाएको छौँ।
ल, तपाईँ भर्खरै मात्रै महासचिव हुनुभयो, त्योभन्दा अगाडि तपाईँ त यो पनि तपाईँ यो त कर्मचारीको हित प्लस जनताको हितको लागि पनि हो नि यो सङ्गठन, होइन?
अहिले हो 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 एकदम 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 हो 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 एकदम एकदम।
सेवाग्राहीले चुस्त दुरुस्त सेवा पाउनु भन्ने होइन? तपाईँ कति वर्ष यो सङ्गठनको अध्यक्ष हुनुभयो?
म लगभग 3 6 वर्ष अहिले पनि अध्यक्ष छु।
6 वर्ष भयो। तपाईँले 6वटा राम्रो काम गर्यो भनेर त यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ?
म भन्छु तपाईँलाई, सुन्नुहोस् अब सुन्नुहोस्, हामीले नागरिकहरूको लागि अप्ठ्यारो परेको बेलामा विभिन्न सामाजिक क्रियाकलापहरू गरेको छौँ।
के के गर्नु पर्ला भन्नुहोस्।
एक नम्बर कुरा, हामीले वृद्ध वृद्धाश्रममा हामीले फलफुल वितरणदेखि लिएर रक्तदानदेखि लिएर, सुन्नुहोस् न, सामान्य म भन्दैछु, सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, म भन्छु
होइन, त्यो त सामान्य हो, त्यो तपाईँले प्रस्तुत गर्नु भने अलिकति यो चाहिँ अलिकति मजाक हुन सक्छ देवकोटाज्यू, होइन? ठुलो समस्या अर्कोतिर छ। मैले भन्न खोजेको पेटमा क्यान्सर छ, तपाईँहरू जुस कारण नबसिनुहोस् क्या, क्यान्सरकै दबाई गर्नुहोस् क्या।
हो, सुन्नुहोस् न, पेटको क्यान्सर
मालपोत कार्य, तपाईँ सडक विभागको कर्मचारी, मालपोतमा जानुहोस्, मापी विभागमा जानुहोस्, यातायात व्यवस्था विभागमा जानुहोस्, क्वारेन्टाइनमा जानुहोस्, कहाँ कहाँ भन्सारमा जानुहोस्, अनि त्यहाँको समस्या हेर्नुहोस्।
त्यहाँको समस्याको लागि पनि त हामी जीवन, सुन्नुहोस् न सुन्नुहोस् न, मैले भने नि, सुन्नुहोस् न, हामीले त्यो सबै कार्यालयहरूको अनुगमन गरिकन, सुन्नु न, हामीले त्यही सबै कार्यालयको अनुगमन गरिकन त्यहाँ देखेको समस्याहरू हामीले पहिचान गरेको छौँ।
मैले त भनिरहनु पर्दैन, सबभन्दा बढी त भुक्तभोगी तपाईँहरू नै हुनुहुन्छ, तर बाध्य भएर मैले प्रश्न मात्रै गरेको हुँ।
केही समस्या परेको छन् होइन, सुन्नुहोस् न, म भन्दैछु नि त, हामीले तपाईँले समस्या पहिचान नगरिकन, आइडेन्टिफिकेसन नगरिकन तपाईँले कसरी प्रब्लम सल्भ गर्नुहुन्छ?
समस्या सुल्झाउन त कुनै प्रयास गर्नुभएको छ?
सुन्नुहोस् भन्छु,
देवकोटाज्यू, तपाईँले 6 वर्षमा यो संस्थाको नेतृत्व गर्नुभयो, मलाई 6वटा सुधारको काम मात्रै गरिदिनुहोस्, अनि मात्रै तपाईँको ट्रेड युनियनलाई वाह भन्न सक्छौँ हामीले।
सुन्नुहोस् म भन्छु, अब सुन्नुहोस् न, अब हामी भन्छौँ, हामीले ट्रेड युनियनको तर्फबाट हामीले दुई चारवटा कुराहरू हामीले ल्यायौँ। जस्तो मुस्कान सहितको सेवा हामीले ल्याएको छौँ। मुस्कान सहितको ट्रिट विथ स्माइल भनेको छौँ हामीले। आधिकारिक ट्रेड युनियनको चुनावभन्दा अगाडिको प्रशिक्षण कार्यक्रममा हाम्रो आन्तरिक प्रशिक्षण बेलामा चाहिँ नागरिक मैत्री गर्नको लागि तपाईँले मुस्कान सहितको सेवा गर्नुहोस्, एउटा थाकेर आएको मान्छेहरूले पनि त्यो सेवा गर्छ भनेर हामीले मुस्कान सहितको सेवा हामीले
कति प्रभावकारी भयो त्यो कार्य?
त्यो अत्यन्त प्रभावकारी रूपमा क्रियाशील भइरहेछ। त्यो अहिले पनि तपाईँहरू जानुभयो भने कर्मचारी युनियनको साथीहरूले
तर सेवाग्राही र आम नागरिक त ठट्टा मात्रै भयो त्यो त भन्छन्,
होइन, यसो छ, हामीले के छ भने चाहिँ सेवाग्राहीको अपेक्षा अनुसारको सेवा दिन सकेको छैन, यथार्थ कुरा हो। किन दिन सकेको छैन भन्ने कन्टेन्टमा हामी पस्नुपर्ने जरुरी छ।
यसो भन्छन्, मुस्कान सहितको काम होइन, मुस्कान सहितको दाम भनिरहेछन् क्या।
होइन, अब सुन्नुहोस्, कुरालाई जहाँ बङ्गाए पनि हुन्छ,
घिमिरेज्यू,
मेरो पाला आयो सर, मेरो पाला आयो थोरै
कुरालाई जहाँ बङ्गाए पनि हुन्छ। हेर्नुहोस्,
तपाईँको ट्रेड युनियन नेपाल निजामती कर्मचारी सङ्गठन होइन घिमिरेज्यू?
होइन। हजुर, नेपाल निजामती कर्मचारी सङ्गठन।
सङ्गठन होइन? कति वर्ष भयो तपाईँ यसको अध्यक्ष हुनुभयो अथवा यो कार्य समितिमा बसेर?
म वर्ष भएको छैन, म अध्यक्ष भएको एक महिना भयो,
होइन, एक महिना भयो, कार्य समितिमा बसेर धेरै भयो होला नि त
कार्य समिति बसेको धेरै वर्ष भयो। म 2059 सालदेखि
है। कतिवटा सरकारी कार्यालयमा पुगेर जनताको सुख दुःख त्यहाँ पीडा पाएको तपाईँले कति ठाउँमा गएर हेर्नुभयो?
धेरै कार्यालयमा अहिले नेपाल निजामती कर्मचारी सङ्गठनको हरेक सदस्य लोगो लगाएर सेवा प्रवाह गर्छ।
गर्छ,
दुई वर्गको कर्मचारी छ, एउटा म आफू
लोगो लगाउँछ अनि आफ्नो कामतिर लाग्छ, अनि कार्यालयमा हुँदैन, कार्यालय कुर्सी खाली हुन्छ होइन?
लोगो लगाउनु भनेको मित्र सुन्नुहोस् यहाँ सर, हजुर नमस्कार, पख्नु न, लोगो लगाउने भनेको नेपाल निजामती कर्मचारी सङ्गठन भन्ने चिनाउने हो कि त्यो चिनेपछि नेपाल निजामती कर्मचारी सङ्गठनको कर्मचारी सदस्य अरूभन्दा पृथक रहेछ, सही या गलत दुई तपाईँको अर्थ लाग्यो मैले, भ्रष्टाचारी पनि हुनसक्छ, सही या गलत त्यो देखिएर काम गर्छ कि देखिएर काम गर्छ।
होइन, कति समय बस्छ, 2-4 घन्टा कति बस्छ, देखाएर लगाउँछ, बाहिर निक्लेपछि फेरि खल्तीतिर हाल्छ, त्यही भन्छन् सेवाग्राही, त्यही भन्छन्।
ए सर होइन नि, तपाईँले भनिसक्यो गर्छ। र सङ्गठनले गरेका काम अघि सुबोधजीले भनिहाल्नुभयो मलाई बिहानदेखि बेलुकासम्म, त्यो पनि मैले भन्नुपर्ने भयो। सुबोधजी त अहिले सम्झाउनु मलाई, सुबोधजी त प्राय मलाई सम्झना भनेपछि त म त सडक कार्यालयको प्रमुख होला जस्तो लाग्छ मेरो व्याख्यामा त।
होइन, तपाईँले भनेपछि मैले भनेको, तपाईँले भन्नुभयो,
म ट्रेडको अध्यक्ष आधिकारिकको महासचिव हुन सक्नुहुन्न मैले मेरो व्याख्या, किनभने सेवा ऐनले कार्यालय प्रमुख भएको शाखा अधिकृत ट्रेडको सदस्य हुँदैन भन्छ है, मैले बुझेको चाहिँ हेर्नु होला। सङ्गठनले गरेको काम हाम्रो
सुन्नुहोस् न, मोहन सुन्नुहोस् न,
होइन,
सङ्गठनले
मोहनजी सुन्नुहोस् न, मोहनजीले व्यक्तिगत कुराकानी गरिरहनु भएको छ, कानुनमा अधिकार छ कि छैन भन्ने निकाय भन्ने मोहन प्रसाद घिमिरेलाई सङ्गठनको अध्यक्षलाई अधिकार यो छैन, उहाँलाई अधिकार छैन यो विषयमा, उहाँलाई अधिकारै छैन।
होइन, बिहान म मोहन कुमार घिमिरे हो, बिहानदेखि बेलुकासम्म के काम गर्नुहुन्छ भनेको मैले जवाफ दिनुपर्ने भयो।
किन अधिकार छैन भने म कार्यालय प्रमुख भनेको त्यो निमित्त रूपमा हो, निमित्त रूपमा कस्तो हो भने कुनै कार्यालय अनुपस्थित भएको छ, अब जस्तै अहिले म यहाँ छैन, होइन
होइन, तपाईँहरू जहाँ जहाँ भए पनि तपाईँहरू अध्यक्षता कुनै पनि जिम्मा लिइसकेपछि त्यहाँको काम कारवाही प्रभावित हुन्छ।
होइन होइन,
हुन्छ, गुड, राम्रो गर्नु पऱ्यो होइन सर, दाल सर राम्रो गर्नु पऱ्यो होइन।
सुन्नुहोस् न, कहाँ सुन्नुहोस् न, मूल चिज के हो भने सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु न, अब सुन्नुहोस् न, मूल कुरा के छ भनेपछि हामीले काम गरेर जनतालाई प्रभावित पार्ने हो, मूल दायित्व पनि हो।
तपाईँ जनतालाई सेवा गरेर तपाईँ उच्च कर्मचारीको रूपमा स्थापित हुने कि पोलिटिक्स गर्ने?
हेर्नुहोस्, यो मूल दायित्वबाट कसै ट्रेड युनियनको व्यक्तिहरू पन्छिनु छ भने त्यो पन्छिन पाउँदैन। हेर्नुहोस्,
म भन्दैछु सर। अब
सुबोध देवकोटाले को कार्यालयमा एकदम राम्रो काम भएको छ भनेर भन्ने ठाउँ छ?
मूल दायित्व कहाँ
तपाईँको कार्यालयमा, तपाईँकोले काम गरेको कार्यालयमा सेवाग्राहीले एकदमै राम्रो सेवा पाएको छ भनेर छातीमा हात राखेर भन्ने अवस्था छ तपाईँको कार्यालयमा?
छ छ छ छ छ तपाईँ जान सक्नुहुन्छ।
हामी पनि जान सक्छौँ है फेरि,
तपाईँ जानु किन भनेपछि मिडियालाई जान कहीँ पनि रोकटोक गरेको छैन।
हामी त फेरि तपाईँ नदेख्ने गरी जान सक्छौँ।
होइन, सुन्नुहोस् न, तपाईँले जान सक्नुहुन्छ, आरामले गर्नुहुन्छ।
दाहाल सर, मेरो
किनभने सेवा प्रदाय भन्ने कुराको गर्ने कुरामा सेवा प्रदाय कुरा लुकाएर लुकिने विषय होइन यो। लुकाएर विषय हामीले गरेको काम त देखिन्छ। हेर्नुहोस्, हामीले गरेको काम त हामी इन्जिनियरिङ समुदायको व्यक्ति भएकोले मैले बनाएको
हिमेरजी, तपाईँ के भन्दै हुनुहुन्थ्यो?
मैले अघि ट्रेड युनियनका काम भन्दै हुनुहुन्थ्यो, म जम्मा 5वटा मात्रै भन्छु है,
सडक, मैले बनाएको बाटो, मैले बनाएको देखिने सडक ठाउँ थियो, त्यो लुकेर लुकाएर रहने ठाउँ होइन थियो।
भन्नुहोस् त।
पाँचवटा मात्रै। मैले क्षतिपूर्ति सहितको नागरिक सेवा प्रवाह ग्यारेन्टी भने शून्य सहनशीलतामा भ्रष्टाचार विरोधी अभियान जिरो टोलरेन्स भन्ने शब्द नेपाल भित्रिआएको भन्ने विषय यहाँ उल्लेख गर्न पाउँदा म आफू गौरवान्वित हुने गर्दछु, भलै त्यसको व्यावहारिक कार्यान्वयन भएन। अहिले नेपाल निजामती कर्मचारी सङ्गठनले 67वटा जिल्लामा 200 150 रुपियाँ बचत गर्दै राष्ट्रसेवक सहकारी संस्था स्थापना गरेको छ। अहिले हामीसँग पैसा पनि छ है, 1 अरब 35 करोड रुपियाँ पैसा छ अहिले नेपाल। यो कर्मचारी सङ्गठनका सदस्यहरूलाई आकर्षक कार्यालय खोज्दै हिँड्ने प्रवृत्तिबाट त्यही सहकारी सञ्चालन मार्फत सानोतिनो गर्जो खर्च टार्ने प्रवृत्ति सङ्गठनले अवलम्बन गरेको छ। र हामी सर सुन्नुहोस् यहाँ, हामी के भन्दैछौँ भने नाइ, हामी के भन्दैछौँ भने अहिले जलविद्युत लोड सेडिङको मार परेको बेलामा सरकारले कानुन निर्माण गरेर हामीलाई व्यवस्थापन गरिदियोस्।
तपाईँहरू सहकारी र एनजिओमा एमाले अलिकति पोख्त हुनाले तपाईँहरूसँग अलिकति आइडिया हुन्छ यो त।
राष्ट्र सेवक हाइड्रो पावर, आर्मी, प्रहरी, शिक्षक, स्थानीय निकाय, तपाईँ अनि तपाईँ पनि कोमा 500 मेगावाटको जलविद्युत आयोजना व्यवस्थापन गर्ने योजनाका साथ अघि बढिरहेका छौँ।
होइन, मैले भनेको कुरा त होइन, यो त
अघि मैले म आफू अध्यक्ष भएको एक महिनाभित्र, एक महिना भइसक्यो गरेको दुईवटा काम त भनिसकेँ तपाईँलाई मैले। सदस्यता नवीकरणसँग बिमा अभियान र जनताका लागि एम्बुलेन्स सेवा सुरु गरिएको छ। मलाई के भन्न गौरव लाग्छ भने ड्रेस कोड, निजामती अस्पताल, निजामती कर्मचारीका लागि उच्च छात्रवृत्ति योजना, थोरै ठाउँमा भए पनि आवास गृहका योजना नेपाल निजामती कर्मचारी सङ्गठनले ल्याएका मुद्दा हुन् भन्ने विषय। र अब सेवा प्रवाह गर्नु छ भने अघि सेवा प्रवाह हेडिङ दिनुभएको छ, सेवा प्रवाह कसरी होला भने सुशासन ऐन र निजामती सेवा ऐन अनुसार हाकिम साहबले निर्णय गरेका बखतमा सुरु होला।
होइन होइन, त्यो कुरा
सेवा प्रवाह गर्ने फ्रन्ट डेस्कमा भएका खरदार सुब्बा हामी जस्ता शाखारी साथीहरूले सेवा प्रवाह किन गर्दैन भन्दै सामाजिक सुरक्षा अवैज्ञानिक छ, यहाँ बसेर सेवा प्रवाह गर्दै गर्दा घरमा श्रीमतीको उपचार, छोराको फिस सम्झिन्छ, त्यो अलिअलि हो पनि सर।
अनि भ्रष्टाचारको सुरुवात त्यहीँबाट हुन्छ, भ्रष्टाचारको सुरुवात।
मैले सही सर, म सकेँ मात्रै हो, त्योलाई गरेर सामाजिक सुरक्षालाई वैज्ञानिक बनाउनु पर्यो है।
राहुलजी,
वैज्ञानिक सामाजिक सुरक्षा बनाउने विषयमा ध्यान दिएका दिन सेवा प्रवाहमा हुन्छ।
तपाईँ कार्यालयमा बसिरहँदाखेरि उहाँ छोरा र श्रीमतीले गरेको डिमान्ड पुरा गरेर तपाईँको दिमाग त्यहाँ पुगिरहेको हुन्छ।
हो, दिमाग त्यहाँ गइरहेको छ, दिमाग त्यहाँ गइरहेको छ,
अनि तपाईँले त्यहाँ राम्रो काम गऱ्यो भन्दा पनि दुई चार पैसा कसरी आउँछ भनेर सोच्नुहुन्छ, त्यहीँबाट प्रारम्भ हुन्छ, सानोतिनो त्यहीँबाट सुरुवात हुन्छ।
भएको हुनसक्छ। मैले अघि तथ्यका भनिसकेँ तपाईँलाई, सामाजिक सुरक्षा व्यावहारिक र वैज्ञानिक बनाउनु पर्यो।
अनि तपाईँलाई फेरि बारम्बार हरेक बजेटमा तपाईँहरूकै तलब वृद्धि हुन्छ, नागरिकको समस्या त्यहीँको त्यहीँ छ।
अहिले तलब वृद्धि 18,500 हो है, सरकारी कर्मचारीको तलब 18,500 हो।
आउँछु म यो सन्दर्भमा पनि आउँछु। ठिक। तपाईँहरूको राहुलजी,
18,500ले जीविकोपार्जन हुन्छ कि हुँदैन हेर्नु होला।
तपाईँले यो सङ्गठनमा, तपाईँलाई पनि म सोध्छु, यो सङ्गठनमा तपाईँले नेतृत्व गरेर कति वर्ष भयो?
नेतृत्व अध्यक्षको रूपमा त
अनि पदाधिकारी सहित आउनुभयो होला नि तपाईँको त लामै छ तपाईँको पोलिटिक्स पनि यहाँ।
म चाहिँ तपाईँको यो सङ्गठनको स्थापना सँगसँगै यो सङ्गठनको स्थापना 2063 मङ्सिर 24 गते भएको हो।
के काम गर्यो तपाईँले कर्मचारीको हित? तपाईँहरू जस्तो हुने खानेलाई होइन, समस्या परेका कर्मचारीलाई तपाईँले के गर्नुभयो? र अनि जुन दुःख पाएर पीडा पाएर अलिअलि दाम नदिकन काम नहुने ठाउँमा तपाईँले के गर्नुभयो?
होइन, हामीले धेरै कर्मचारीहरूको विषयमा चाहिँ तपाईँको उठान गरेका छौँ, किनभने हामी जन्मनुभन्दा पूर्व चाहिँ दुईवटा चाहिँ सङ्गठनहरू थिए। हामीले त यो चाहिँ तपाईँको पहिलो चिज त हामीले के भनेका थियौँ भनेपछि दुईवटा सङ्गठनको विकल्पको रूपमा चाहिँ हामीले हाम्रो सङ्गठनको चाहिँ जन्म भएको। जस्तै 2047-48 साल
माओवादीहरूको कर्मचारी तन्त्रमा कमजोर अवस्था भएपछि तपाईँले पनि सङ्गठन दर्ता गर्नुभएको हो।
2047-48 सालदेखि जन्मेका सङ्गठनहरूले अहिले साथीहरूले चाहिँ जुन जुन कुराहरू चाहिँ तपाईँको उठाउनु भएको छ नि, यो परिवर्तनको उपज नै हो। यो परिवर्तनले गर्दाखेरि बाध्य भएर साथीहरू पनि चाहिँ तपाईँको त्यसलाई आत्मसात गर्न, जस्तै बिमाको कुरो छ, निजामती अस्पतालको कुरो छ, अर्को चाहिँ सबैभन्दा ठुलो कुरो गर्नुहुन्छ भने 24 घको चाहिँ तपाईँको
बढुवा व्यवस्थाको कुरो छ।
योभन्दा अगाडिको विषयमा चाहिँ तपाईँको देशैभरि हेर्दाखेरि 100 जना पनि मान्छेहरू बढुवा हुन्थेनन्, तर तपाईँको 64 सालको निजामती सेवा ऐनको दोस्रो संशोधनपछि 22,000 कर्मचारीहरू चाहिँ तपाईँको बढुवा भएको छ।
तपाईँहरू नै भन्नुहुन्थ्यो नि कर्मचारी तन्त्रमा राजनीति छ, राजनीति गर्नु हुँदैन, कर्मचारी तन्त्रमा निजामती सेवामा राजनीति छिराउनु हुन्न, भ्रष्टाचारको लागि अन्त्य गर्नुपर्छ भनेर तपाईँहरूकै पार्टी चाहिँ भाषण गर्दै हिँड्थ्यो।
अनि हामीले राजनीति गरेका छैनौँ, हामीले राजनीति
फेरि तपाईँहरूले पनि सङ्गठन खोल्नु भएछ।
होइन, त्यस्तो खाले चाहिँ होइन। किन भनेपछि यो मल्टिपार्टी सिस्टममा केही न केही चाहिँ तपाईँको पार्टीकै भातृ सङ्गठनको रूपमा होइन, हामी शुभेच्छुक सङ्गठनको रूपमा त चाहिँ हामीले चाहिँ त्यो कामकाज गरे हो। किनभने अहिले चाहिँ तपाईँको राजनीतिबाट चाहिँ तपाईँको बेघर कोही पनि छैन, कहीँ न कहीँ चाहिँ तपाईँको एट्याचमेन्ट हुन सक्छ।
होइन,
तर के हो भन्नुहुन्छ भनेपछि प्रत्यक्ष रूपमा चाहिँ तपाईँको राजनीति गरेको हामीले होइन।
अब म तपाईँहरूलाई अलिकति फरक,
निजामती सेवा ऐनमा चाहिँ प्रष्ट भएको व्यवस्था अनुसार हामीले ट्रेड युनियन चाहिँ खोल्ने, ट्रेड युनियनमा रहेर कर्मचारीका पेसागत हक र अधिकारहरूलाई चाहिँ तपाईँको उठान गर्ने, कहीँ कतै चाहिँ तपाईँको तल्लो अनि कामकाज त हामीले गरिरहेछौँ, किन गरेका छैनौँ ल भन्नु नि त।
तर कार्यालयमा बसेर काम नगर्ने अनि कार्यालयमा खाली राख्ने, त्यसपछि गएर चाहिँ पार्टीको कार्यक्रममा सहभागी हुने, पार्टीको कार्यक्रममा सहभागी हुने, सभा सम्मेलनमा जाने, गोष्ठीमा जाने, अनि त्यसपछि गएर तपाईँलाई एउटा ड्रेस लगाउन पनि तपाईँलाई त सरकारले चाहिँ कतिपटक तपाईँले ड्रेस नलागेको समाचार हामीले कतिपट्टि समाचार हामीले प्रसारण गरिसक्यौँ, तपाईँ हेर्नु भएको छ?
कामकाज हामीले गरिरहेछौँ, किनभने कहीँ न कहीँ चाहिँ तपाईँको देशैभरि सबै मान्छेहरू ट्रेड युनियन भनेर हिँड्ने छैन। त्यस्तो चाहिँ होइन, त्यो चाहिँ होइन। निजामती कर्मचारी छैन, केही कुराहरू होलान्, कोही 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 व्यक्तिहरूको चाहिँ त्यस्तो खाले होला, तर
ड्रेस समेत लगाउन तपाईँले ल मानौँ कि सुशासन अथवा एउटा चाहिँ सभ्य कर्मचारीलाई त सरकारले एउटा ड्रेस दिएको छ नि, एउटा पोसाक दिएको छ नि, त्यो पोसाक लगाउनु पर्दैन?
दिएको छ, लगाएको छौँ हामीले, कर्मचारीहरूले लगाएका छन्, ड्रेसहरू लगाएका छन्।
त्यतिसम्म तपाईँहरू चाहिँ तपाईँहरूको पनि दायित्व होइन त्यो।
हामीले चाहिँ कर्मचारीहरूलाई चाहिँ तपाईँको कर्मचारीहरूलाई हामीले चाहिँ यो प्रेरित पनि गरेका छौँ, किनभने यो ड्रेसको व्यवस्थापनको विषय पनि हामीले उठान गरेका हो होइन।
अनि यो त मैले सामान्य कुरा उठाएको हुँ मैले आज, होइन? सुशासनको सुरुवात त्यहीँबाट हुन्छ, व्यवहारबाट हुन्छ।
कम्तीमा पनि कर्मचारीको आइडेन्टिटी कार्यालयमा बसेर यो सेतो चाहिँ तपाईँको सर्ट र निलो प्यान्ट लगाएर चाहिँ जुन खाले चाहिँ आइडेन्टिटी हुन्छ, त्यहाँ त अघि तपाईँले उठाए जस्तै थुप्रै खाले चाहिँ तपाईँको अलि बढी चाहिँ मोबिलिटी हुने जुन कार्यालयहरू छन्, ती कार्यालयहरूमा चाहिँ बिचौलिया र कर्मचारीहरू को हुन् त भन्ने पनि थाहा नहुन सक्छ।
तपाईँलाई चिन्ने त
त्यसले गर्दाखेरि यो आइडेन्टिटीको लागि पनि चाहिँ तपाईँको हामीले यो ड्रेस आवश्यक छ, ड्रेस लगाउन पर्छ, अनि मात्र चाहिँ तपाईँको
अनि बिचौलिया र कर्मचारीको त सङ्केतबाटै काम हुन्छ अरे सबै।
हुँदैन। त्यस्तो खाले अब कोही केही मात्रामा चाहिँ त्यस्तो खाले कर्मचारी हुन सक्छन्। त्यसले गर्दा आम कर्मचारीको चाहिँ तपाईँको बदनामी हुनेतिर चाहिँ मिडियाहरूलाई पनि म चाहिँ तपाईँको अनुरोध गर्न चाहन्छु यो नगर्नको लागि।
अनि अब हामी यो केन्द्रीकृत शासन प्रणालीबाट विकेन्द्रीकरण जाँदा तपाईँहरू त 46 सालको आन्दोलन तपाईँहरूको उच्च स्थान थियो, 62 63मा तपाईँहरूले त नेतृत्व गर्नुभयो क्यारे, त्यस कारण दलका नेताले पनि तपाईँलाई पत्याउँछन् क्यारे, तपाईँहरूमा ठुलै पहुँच हुन्छ। अनि तपाईँहरूको सोचाइमा चाहिँ परिवर्तन भएन अरे, व्यवस्था परिवर्तन भयो अरे, अनि तपाईँहरूको सोचाइमा परिवर्तन भयो अरे, तपाईँहरू पुरातनै उसमा काम गर्दै हुनुहुन्छ अरे। पञ्चायतकालमा जे थियो तपाईँहरू काम गर्ने शैली कार्यालयमा बनाए, फेरि मैले बाहिर बनाइनँ, कार्यालयमा जुन किसिमको शैली थियो पञ्चायतपछि बहुदल आएपछि अहिले गणतन्त्र आउँदा पनि त्यही पारा छ अरे हो।
होइन, विगत अब केही तपाईँको सीमित लेयरको चाहिँ त्यस्तो खाले चाहिँ देखिन्छ अहिलेसम्म, तर आम रूपमा अहिले चाहिँ तपाईँको निजामती सेवामा धेरैजसो युवा पुस्ताहरूको जुन आगमन भइसकेपछि यो क्रम चाहिँ तपाईँको असाध्यै न्यूनीकरण भएर गएको छ। त्यसले गर्दाखेरि चाहिँ छैन, त्यस्तो खाले छैन, त्यस्तो खाले छैन।
हाजिर गरेर भाग्ने प्रवृत्तिको अन्त्य पनि भएको छैन। हाट भन्ने सुन्नुभएको छ?
केही ठाउँमा होला, केही ठाउँमा हुनसक्छ।
बहुचर्चित उखाने हो के अरे टुक्का हाट हो थाहा छ, हाजिर गरेर टाप।
त्यो चाहिँ हामी चाहिँ तपाईँको यो विषयलाई तपाईँलाई डिनाइ गर्दैनौँ, तर केही ठाउँमा केही प्रवृत्तिका कारणले आम निजामती सेवालाई चाहिँ बदनाम गर्न चाहिँ पाइन्न।
होइन, तपाईँलाई एक दुईवटा म यो टुक्का भन्छु, यो के अरे सरकारी काम कहिले जाला घाम पनि सुन्नुभएको छ होला नि तपाईँले, होइन?
त्यस्तो खाले कहीँ कतै हुनसक्छ, किनभने काम नै छैन।
सुन्नुभयो होला?
जस्तै हुलाकको कुरो गर्नुहोस्, हुलाक अहिले यो एउटा क्लिक गर्दाखेरि चाहिँ तपाईँको विश्वमा चाहिँ जहाँ पनि पुग्न सक्ने चाहिँ यस्तो टेक्नोलोजीको विकास भइसकेको छ।
होइन, एउटा हुलाकलाई तपाईँहरू मानव हुलाक
तर अहिले हुलाकमा चाहिँ तपाईँको कर्मचारीहरू चाहिँ राखेको छ।
माग्नुहोस् न तपाईँहरू, अब तपाईँले सही सन्दर्भ उठाउनु भयो राहुलजी, तपाईँले सही सन्दर्भ उठाउनु।
त्यस्ता त्यस्ता ठाउँमा चाहिँ तपाईँको त्यो खाले तपाईँको चाहिँ उखानले हुनसक्छ।
अब हुलाकलाई पनि यसै अनुसार परिवर्तन गर्दाखेरि समय सान्दर्भिक हुन्छन्, त्यस अनुसार जनताले सेवा पाउँछन् भनेर तपाईँले पनि त भन्न सक्नुहुन्छ।
हामीले चाहिँ यो पेस गरेका छौँ, हामीले यो भनेका छौँ।
राजनीति चाहिँ गर्ने अनि कार्यालय सुविधा
अनि हामीले ट्रेड युनियनको तर्फबाट यो हुलाक सेवालाई हुलाक
कार्यालयको सुधारको लागि चाहिँ केही पनि नबोलिदिने, त्यो पनि तपाईँहरूको दायित्वभित्र पर्दैन।
होइन, बोलेका छौँ हामीले चाहिँ कार्यालयको सुधारको लागि बोलेका छौँ। यस्ता काम काज नभएका कार्यालयहरूलाई चाहिँ तपाईँको गाभ्न पर्यो। त्यहाँको चाहिँ तपाईँको जुन वेस्टेज जनशक्ति छ त्यो जनशक्तिलाई चाहिँ तपाईँको काम भएको ठाउँमा लिएर चाहिँ काम लगाउनु पर्यो भन्ने भनेको छ।
खैर, म आउँछु तपाईँहरूसँग छलफल, अझै पनि मसँग समय बाँकी नै छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भ विषय उठान रहेको छ यो 2073 निजामती सेवा दिवसको सन्दर्भ, त्यो सँगसँगै समग्र कर्मचारी तन्त्रको अवस्था के छ र त्यहाँभित्र कस्तो किसिमको समस्या छ, त्यसको अन्त्यको लागि के प्रयास गर्नुपर्छ र ट्रेड युनियनको नाममा कतिसम्म राजनीति गर्ने, त्यसको पनि एउटा क्षेत्र दायरा हुन्छ होला, त्योभन्दा बढी गर्ने कि सिमानाभित्रै बसेर राजनीति गर्ने भन्ने सन्दर्भ पनि छ। यिनी सन्दर्भमा अझ पनि हामी बहस र छलफल गर्छौँ। अहिले भने पालो भएको छ छोटो विश्राम।
ट्रेड युनियनको चङ्गुलमा निजामती सेवा, राजनीति र भ्रष्टाचारले सिकिस्त सेवा प्रवाह, सेवाग्राहीलाई सधैँको शास्ति। कहिले प्रभावकारी हुन्छ निजामती प्रशासन? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ 2073 सालको यो निजामती सेवा दिवसको सन्दर्भ र त्यो सँगसँगै कर्मचारी तन्त्रभित्र देखिएका समस्या र त्यो सँगसँगै जति व्यवस्था परिवर्तन भए पनि त्यो अनुसार कर्मचारी तन्त्रको सोच र व्यवहार र कार्यशैली किन परिवर्तन भएन, पञ्चायतकालदेखि होस् अथवा गणतन्त्र आउँदा होस् अथवा बहुदलको व्यवस्थामा समेत होस् अथवा जतिवटा संस्था परिवर्तन अथवा व्यवस्था परिवर्तन भए पनि किन कर्मचारी तन्त्रको जीवनशैली त परिवर्तन भयो तर उनीहरूको काम गर्ने शैलीमा किन परिवर्तन भएन भन्ने सवाल अहिले निकै नै उठ्ने गर्छ। अहिले हामी केन्द्रीकृत शासन प्रणालीबाट विकेन्द्रीकरणतर्फ उन्मुख छौँ। त्यससँग सँगसँगै यो सङ्घीय प्रणालीमा हामी जाँदैछौँ र प्रशासक इकाइहरू पनि त्यही अनुसार बन्दैछ। अहिले प्रशासक इकाइको सन्दर्भमा पनि अहिले बहस भइरहेको रहेको छ र त्यो सँगसँगै अब भने कर्मचारी जसले काम गर्ने मान्छे हो, काम गर्ने कर्मचारी हो, तिनीहरूको लागि चाहिँ कस्तो खालको अब वातावरण हुनुपर्छ, उनीहरूलाई पनि कसरी सच्याउनुपर्छ भन्ने सन्दर्भ पनि उठेको छ। अहिले त भनिन्छ कि अब कर्मचारीलाई समय अनुकूल बनाइएन भने तिनीहरूकोबाट सेवा सुविधा पनि लिन सकिँदैन भन्ने सवाल पनि उठेको छ र त्यो सँगसँगै हरेक काममा हरेक यो प्रशासन सञ्चालन अथवा राज्य सञ्चालनलाई कर्मचारीको महत्त्वपूर्ण हात हुन्छ। राजनीतिक नेतृत्व आउने जाने भइरहन्छ तर स्थायी कर्मचारी बसिरहन्छ र उसको एउटा स्थायी नेटवर्क छ र त्यो नेटवर्कको त्यो जालोलाई नतोडेसम्म यो सुशासन पनि सुरुवात हुँदैन भन्नेसम्मको टिप्पणी र विश्लेषण हुने गर्छ। यिनै सन्दर्भ आजको रहेको छ। त्यसकारण आज हामीले तीनजना अतिथि निमन्त्रणा गरेका छौँ। उहाँहरू तीनवटा सङ्गठनको नेता हुनुहुन्छ र ती सबै कर्मचारीको उहाँले प्रतिनिधित्व गर्छु भन्नुहुन्छ र यही सन्दर्भमा आज कुराकानी गर्न आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाल निजामती कर्मचारी सङ्गठनका अध्यक्ष मोहन घिमिरे, त्यसै गरी नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष सुबोध देवकोटा र त्यसै गरी नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामतीका अध्यक्ष हरि रावल हुनुहुन्छ र उहाँहरूसँग यिनै सन्दर्भमा आज हामी छलफल गर्दैछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अब म राहुलजीबाटै फेरि कार्यक्रम प्रारम्भ गर्छु। अब भनेदेखि मैले भनिसकेँ केन्द्रीकृत शासन प्रणालीबाट विकेन्द्रीकरणमा जाँदैछौँ। अब तपाईँहरूको पनि विकेन्द्रीकरण होला होइन, कि काठमाडौँ सिंहदरबारै अथवा भन्सार त्रिभुवन विश्व के अरे चाहिँ एयरपोर्टै जानुपर्ने अथवा के अरे चाहिँ उसमा अलिकता आम्दानी हुने ठाउँमै जानुपर्छ भन्ने बाध्यता पनि अन्त्य होला, त्यो पनि विकेन्द्रीकरण होला अब होइन।
हजुर,
त्यसको लागि तपाईँहरू पनि अब परिवर्तन हुनुपर्छ कि पर्दैन समय अनुकूल, जुन अब नयाँ संविधान अनुसार तपाईँहरूको सोचमा पनि नयाँ विचार आउनुपर्छ कि पर्दैन भन्ने सवाल पनि तपाईँले सुन्नुभएको होला। यो पनि अहिले बहस आइरहेको छ। जबसम्म कर्मचारी तन्त्रमा सोचमा परिवर्तन हुँदैन तबसम्म सुशासन हुँदैन भन्ने कुरा पनि तपाईँले सुन्दै आउनु भएको छ होला। अब तपाईँहरू पनि परिवर्तन हुनु पऱ्यो नि होइन, अब कार्यशैलीमा पनि परिवर्तन हुनु गर्नु पर्यो तपाईँहरूले।
2047 सालको संविधानपछि यो विकेन्द्रीकरण भन्ने शब्द चाहिँ असाध्यै चर्चाको रूपमा रह्यो। आफैमा विकेन्द्रीकरण भनेको चाहिँ तपाईँको माथिको जुन अधिकार छ त्यसलाई चाहिँ तपाईँको तल चाहिँ दिने भन्ने हो। त्यसको लगत्तै जनताले चलाएको 10 वर्षको जनयुद्ध र 62-63को आन्दोलन, मधेस आन्दोलन लगायतका समग्र आन्दोलनको चाहिँ तपाईँको उपलब्धिको रूपमा यो चाहिँ तपाईँको निजामती सेवा पनि त्यसमा अछुतो छ भन्ने चाहिँ छैन।
सहभागी छ र त्यो सँगसँगै संस्था परिवर्तन सँगसँगै परिवर्तन गराउनु भयो तर तपाईँहरू चाहिँ परिवर्तन हुनु भएन भन्ने भनिन्छ क्या।
त्यसैले यो परिवर्तन भएको छ, परिवर्तन भएको छ। किनभने चाहिँ 46-47 को आन्दोलनपछि केही परिवर्तन भएको छ। परिवर्तन सँगसँगै सबै संस्थाहरू परिवर्तन हुँदै आएको छ, त्यसमा मनोविज्ञान परिवर्तन हुँदै आएको छ, त्यसपछि सबै किसिमका चाहिँ तपाईँको आचरणहरू परिवर्तनहरू पनि हुँदै आएको छ। तर एक हात त्यो परिवर्तन सँगसँगै केही त चाहिँ तपाईँको क्रान्ति र प्रतिक्रान्तिको एउटा चाहिँ तपाईँको सवाल हुन्छ नि। क्रान्ति चाहिँ तपाईँको मुख मुखमा छ भने प्रतिक्रान्ति चाहिँ तपाईँको मार्क्सवादी दृष्टिकोणमा त्यो भन्ने हुन्छ, घाँटी घाँटीमा आएको हुन्छ। त्यसैले परिवर्तन व्यापक रूपमा भएको छ।
हामी पार्टीगत होइन भन्नुहुन्छ, छनक लिएर आउनुभयो है तपाईँले।
यो परिवर्तन पार्टीगत छनक होइन, यो मार्क्सवादी दृष्टिकोण यो अध्ययनको एउटा चाहिँ तपाईँको सीमा हो। यो अध्ययनको दृष्टिकोणको हिसाबले हेर्दाखेरि यसले चाहिँ तपाईँको के गरेको छ भन्नुहुन्छ भनेपछि अलिकति केही चाहिँ तपाईँको कमी कमजोरी हुन सक्छन्, तर परिवर्तन भएको मान्नुपर्छ, भएको छ परिवर्तन।
तपाईँ अब हामी केन्द्रीकृत सिंहदरबारबाट सञ्चालन हुने शासन हामी प्रदेशमा, गाउँपालिका, ओडामा जाँदैछौँ भने तपाईँहरू पनि ओडातिर जानु पर्यो नि, तयार हुनुहुन्छ?
अब तयार, हामी तयार छौँ, हामी तयार छौँ। त्यसैले हामीले के उठाएका छौँ भनेपछि अस्ति ट्रेड युनियनको चुनाव हुनु पूर्व सापेक्षित हिसाब
यो समय सापेक्षित यो प्रशासन बनाउनको लागि कर्मचारीलाई त्यो अनुसार ढाल्नको लागि तपाईँहरूले के पहल गर्दै हुनुहुन्छ?
अहिले तपाईँहरूले ट्रेड युनियनको विषय चाहिँ हामी ट्रेड युनियनको लिडरसिपको हैसियतबाट यहाँ तपाईँसँग पेस हुँदैछौँ होइन।
तपाईँहरू त नेता हो क्यारे?
त्यसले गर्दाखेरि हामीले चुनावको पूर्व सन्ध्यामा अब यसको मोडल कस्तो रहने त, अब सङ्घीय ढाँचामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भइसकेपछि अब ट्रेड युनियनको स्ट्रक्चर पनि त्यो हुनसक्छ।
सक्छ, त्यो पनि तपाईँहरूले सोच बनाइसक्नुभयो होला।
त्यसले गर्दाखेरि हामी तपाईँको अब केन्द्र स्तर भयो, प्रदेश स्तर भयो, गाउँपालिका र नगरपालिका नगर स्तर छ नि जुन, त्यो स्तरमा गएर चाहिँ तपाईँको यो केन्द्रमा सबै कर्मचारी त अटाउँदैन, सबै कर्मचारीहरूलाई चाहिँ तपाईँको विकेन्द्रीकरण भन्ने शब्द अघि तपाईँले भन्नुभयो, सोही आधारमा चाहिँ तपाईँको विभिन्न ठाउँमा खटाउन पर्छ। प्रदेशले प्रदेशको लोकसेवा आयोगले नियुक्ति नगरुन्जेल यो के अरे चाहिँ तपाईँको नेपालको संविधान 2072 को मर्म र भावना हो नि त यो। त्यसले गर्दाखेरि प्रदेश स्तरको चाहिँ कर्मचारी पठाउँदाखेरि कम्तीमा पनि विश्वव्यापी एउटा कन्सेप्ट छ, विश्वव्यापी एउटा चाहिँ अवधारणा छ, एक तह बढुवा गराएर पठाउने चाहिँ तपाईँको चलन छ। त्यसले गर्दाखेरि आम कर्मचारीहरूलाई प्रदेशमा जाने कि अर्थात् चाहिँ तपाईँको केन्द्रमा बस्ने, त्यो खाले रोज्ने पनि वातावरण दिनुपर्छ। त्यो खाले चाहिँ एउटा चाहिँ वस्तुनिष्ठ, अब जस्तै मेरो घर जुम्ला हो भनेपछि म 6 नम्बर प्रदेशको चाहिँ तपाईँको बासिन्दा हो, मलाई मेरो प्रदेश अन्तर्गत के अरे मिल्ने ठाउँमा चाहिँ जान म चाहिँ तपाईँको मेरो म तयार हुनुपर्छ र त्यहाँ सेवा गर्ने चाहिँ हुनुपर्छ।
तपाईँ जुम्ला, तपाईँको 6 नम्बर प्रदेश, तपाईँ जुम्ला गएपछि एउटा म उदाहरण प्रस्तुत गर्छु, यो महोत्तरीतिरको उदाहरण हो, देवकोटा सरको पनि महोत्तरी
हजुर हजुर
मौतरी
हो। एकजना सेवाग्राही आफ्नो काम लिएर सरकारी कार्यालय मालपोतमा आएछन्, मालपोतमै यो पनि, अनि उनको काम त्यो दिन चाहिँ एकदम चुस्त दुरुस्त छिटो छरितो ढङ्गले भएछ, उनी फर्किएछन्, तर उनको दिमागमा चाहिँ धेरै कुरा खेलेछ, यति चाँडो यो काम कसरी आज भयो, धेरै दुःख पाउने ठाउँमा भनेर उनी भोलिपल्ट फेरि त्यही कागजपत्र बोकेर त्यही ठाउँमा आएर हजुर यो काम मेरो सही छ, मलाई अलिकता निन्द्रा लागेन रातभरि, मैले धेरै कुरा खेलाएँ भनेर उहाँले फेरि सोध्नु भएछ।
हजुर हजुर हजुर।
भन्न कारण तपाईँहरूप्रतिको अविश्वास क्या, राम्रो काम गर्छु भन्दै पनि तपाईँहरूको धेरै धेरै कुराहरूले गर्दा तपाईँहरूलाई यो विश्वास गर्न अलिकता नसकिने अवस्था छ क्या यो, होइन?
यो त एक त यो चाहिँ तपाईँको जनतामा यो खाले चाहिँ तपाईँको शिक्षाको चाहिँ अभाव भएको छ होइन।
मैले भन्न खोजेको तपाईँहरू अब विकेन्द्रीकरण भएपछि तपाईँले त्यो तल्लो लेभलका जनतालाई, सेवाग्राहीलाई विश्वासिलो काम गर्ने वातावरण तपाईँहरूले पनि सिर्जना गर्नु पर्यो भन्न खोजेँ मैले।
बिल्कुल बिल्कुल, हामी चाहिँ तपाईँको त्यसको लागि ट्रेड युनियन पनि एउटा शिक्षा दिने चाहिँ तपाईँको संस्था हो, केन्द्र हो यो।
केन्द्र भन्ने छ,
किन भनेपछि ट्रेड युनियनसँग कोही न कोही ट्रेड युनियनमा निजामती कर्मचारी सङ्गठनमा होला, युनियनमा होला, नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनमा होला, कहीँ न कहीँ चाहिँ तपाईँको शाखा अधिकृत लेभलसम्मको कर्मचारी एफिलिएसन भएको हुन्छ, त्यसको सदस्य हुन्छ। त्यसले गर्दा यो ट्रेड युनियनको भूमिका पनि चाहिँ तपाईँको महत्त्वपूर्ण छ। हामीले हाम्रा साथीहरूलाई अघि चाहिँ तपाईँको मोहनजीले भने जस्तै लोगो लगाएर होइन, अर्थात् चाहिँ तपाईँको कुनै पनि एउटा चिनारीयुक्त ढङ्गले हामीले चाहिँ तपाईँको साथीहरूलाई चाहिँ भनेका छौँ। अहिले पनि हामी भन्छौँ त्यहाँ चाहिँ तपाईँको मालपोतमा अहिले विगतमा चाहिँ तपाईँको जस्तै एउटा मालपोत दिल्ली बजार थियो मानौँ काठमाडौँमा, अहिले दिल्ली बजारको ठाउँमा चाहिँ तपाईँको यो विकेन्द्रीकरणकै एउटा चाहिँ उदाहरणको रूपमा हुनसक्छ 4वटा 5वटा त्यहाँ भएको छ। गाउँ गाउँमा घर घरमा सेवा दिने भन्ने हो नि त। यो गणतन्त्रको चाहिँ तपाईँको एउटा उपलब्धिको रूपमा जुन खाले एउटा संरचना चाहिँ तपाईँको संघीयताको एउटा चाहिँ तपाईँको होइन उपस्थित हो भन्ने हो।
सङ्घीयता भनेको तपाईँको घर छेउमै राज्यको उपस्थित होस् भन्ने हो।
त्यसले गर्दाखेरि चाहिँ तपाईँको सबै ठाउँमा यस्ता खाले वातावरण भयो भनेपछि तपाईँले अघि चाहिँ ट्रेड युनियनप्रति अर्थात् चाहिँ कर्मचारी तन्त्रप्रति लगाएको जुन खाले आरोप छ,
मैले भन्न खोजेको सेवा मात्रै विस्तार गरेर भएन, काम गर्ने व्यक्तिको, मैले भन्न खोजेको राहुलजी, सेवा मात्रै विस्तार गरेर हुँदैन, काम गर्ने त्यहाँ बसेर कुर्सीमा बसेर काम गर्ने व्यक्तिको पनि सोचाइमा विस्तार र फराकिलो होस् भन्न खोजेको र राज्यप्रति दायित्व होस्।
अहिले मैले अघि
र हामी आमूल, तपाईँ त आमूल परिवर्तनको पक्षपाती पनि हो, आमूल परिवर्तन तपाईँहरूको पार्टीले त 10 वर्ष हिउँदै लडेको अरे, त्यो अनुसारको भावनालाई पनि तपाईँले आफ्नो कलममा, आफ्नो कलम र टेबलमा चाहिँ त्यो देखाइदिनु पर्यो।
होइन हामीले त्यो चाहिँ त्यसैले एउटा उदाहरणको रूपमा चाहिँ अर्थात् चाहिँ तपाईँको एउटा के अरे मस्यौदाको रूपमा 60 वर्ष बनाउने कि 58 वर्ष यथावत राखिराख्ने भन्ने किसिमको बहस चलेको छ। हामीले के भनेका छौँ भन्नुहुन्छ भने परम्परागत रूपमा चाहिँ चलेको जुन खाले एउटा चाहिँ यो प्रशासनिक संरचना छ, यो चाहिँ बिस्तारै चाहिँ तपाईँको के हो भने हामी जस्तै युवाहरू चाहिँ तपाईँको यो प्रशासन क्षेत्रमा चाहिँ जान जरुरी छ र युवाहरूको चाहिँ अहिले चाहिँ तपाईँको क्रमशः चाहिँ थुप्रै आइसकेका छन्। त्यसले गर्दा पुरानो मनोविज्ञान अर्थात् चाहिँ तपाईँको पञ्चायती शासन व्यवस्था भएको बेला चाहिँ तपाईँको जाहिर खा मान्छेहरूमा चाहिँ तपाईँ जाहिर खाको जो कर्मचारी हुनुहुन्छ त्यो मानसिकताबाट चाहिँ ग्रसित हुनुहुन्छ उहाँहरू। त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँको के हो भनेपछि कम्तीमा पनि होइन हामीले भनेका छौँ बिस्तारै त्यो चाहिँ तपाईँको डिस्प्लेस गर्ने पनि हो के, बिस्तारै डिस्प्लेस गर्ने पनि हो।
त्यसलाई सुधार्ने उत्तरदायित्व सुधार्ने काम पनि तपाईँहरूको पनि हो नि।
अर्को कुरा चाहिँ तपाईँको शासन व्यवस्थाको चरित्र अनुसार चाहिँ उहाँहरू चाहिँ त्यहाँ चाहिँ सच्चिन पनि जरुरी हुन्छ। त्यसले गर्दाखेरि कम्तीमा पनि हामी अहिले त्यो खाले वातावरण सिर्जना गर्न सक्यौँ भनेपछि प्रभावकारी रूपमा तपाईँहरूले मिडियाहरूले लगाइरहेको आरोपहरू कर्मचारी तन्त्रप्रति यो चाहिँ तपाईँको साबित चाहिँ हुँदैन भन्ने कुरो चाहिँ मैले
मैले भन्न खोजेँ त्यो सेतो सर्टमा चिटिक्क परेको सेतो सर्टमा कालो दाग चाहिँ नलागोस्, मैले त्यति भन्न खोजेको।
त्यो चाहिँ हो।
आम सेवाग्राहीको भावना पनि त्यही नै छ।
त्यसमा चाहिँ तपाईँको लाग्दैन। सेवाग्राहीप्रतिको चाहिँ तपाईँको दृष्टिकोण अहिले कर्मचारी तन्त्रमा परिवर्तन भएको छ। यो चाहिँ तपाईँको शासन व्यवस्थाको परिवर्तन सँगसँगै हजुर
टेबल मुनिबाट एउटा कागज, राहुलजी, टेबल मुनिबाट एउटा कागज, टेबल माथिबाट अर्को कागज नजाओस्।
यो चाहिँ तपाईँको एउटा दुईवटा चाहिँ तपाईँको उदाहरणको रूपमा अघि थुप्रै उदाहरण हामीले तपाईँले भनिसकेका छौँ। एउटा चाहिँ तपाईँको 90% चाहिँ मान्छेहरूले ठिक काम गरिरहेको सन्दर्भमा 10%ले गलत गरेका छन् भने त्यो कानुन छ, त्यो नियम छ, त्यसलाई चाहिँ तपाईँको कारबाहीको एउटा दायरामा लैजानु पर्यो। ट्रेड युनियन त्यसमा चाहिँ तपाईँको पूर्ण रूपमा हाम्रो सङ्गठनको तर्फबाट हामी पूर्ण रूपमा तयार छौँ।
कानुनी दायरामा पुगेका व्यक्तिहरूलाई, कानुनी दायरामा पुगेका व्यक्तिहरूलाई संरक्षण गर्ने काम पनि तपाईँहरूबाट नहोस्।
संरक्षण गरिँदैन, गलत गर्नेलाई चाहिँ हामी चाहिँ संरक्षण गर्दैनौँ। ठिक काम गर्ने 90% चाहिँ ठिक काम गर्ने मान्छे जो कर्मचारीहरू छन् ती कर्मचारीहरूको पनि प्रचार प्रसार गरिदिनु पर्यो। तपाईँले कर्मचारी तन्त्रभित्र पनि ठिक मान्छेहरू पनि छन् है, बहुसङ्ख्यक मान्छे ठिक मान्छेहरू छन्, यहाँ चाहिँ तपाईँको जनताको सेवकहरू पनि छन् भन्ने किसिमबाट पनि चाहिँ तपाईँको मिडियाले चाहिँ तपाईँहरूको जस्तो एउटा लोकप्रिय मिडियाले प्रवाह गरिदिनु पर्यो भन्ने चाहिँ मेरो चाहिँ अनुरोध हो।
र समय परिवर्तनशील छ अनि व्यवस्था हाम्रो त व्यवस्था पनि परिवर्तन भइरहेको अवस्था छ र त्यो सँगसँगै हामी सङ्घीय ढाँचामा जाँदैछौँ। त्यही अनुसार तपाईँ पनि जानुहोस् र त्यही अनुसार जनतालाई सेवा गराइदिनुहोस्। तपाईँले भने जस्तो पञ्चायतकालको मानसिकतामा काम नगरिदिनुहोस्, त्यही हो हाम्रो मुख्य उद्देश्य आजको।
अब चाहिँ वास्तवमा बहस चाहिँ गर्नुपर्ने बहसतिर अब आयो जस्तो लाग्छ मलाई।
आहा हजुर।
परिवर्तन भयो, परिवर्तन अनुसार तपाईँले भने झैँ प्रशासनिक नेतृत्व र प्रशासन सेवाका सार्वजनिक प्रशासनका कर्मचारी हामी त भन्न पाइयो नि त, हामीले त त्यो आत्मसात गरेको देखिँदैन।
आहा
त्यहाँ ग्याप छ, त्यो ग्यापले पनि सेवा प्रवाहमा केही असर पारेको छ।
आहा
परिवर्तनलाई पुरातनवादी सोच र शैलीको कर्मचारी तन्त्रले आत्मसात गरेको देखिँदैन, त्यो ग्याप छ, ग्यापले पनि सेवा प्रवाहमा प्रभाव पारेको छ।
पक्कै पनि।
संविधान कार्यान्वयन र संहिताको व्यवस्थापन अबको निजामती सेवाको, अबको ट्रेड युनियनको मूल काम हो। सङ्घीयता व्यवस्थापन गर्दै गर्दा सबभन्दा पहिले निजामती कर्मचारीको बाँडफाँडको विषय आउँछ। कसरी बाँड्ने? अहिले सामान्य प्रशासन मन्त्रालयका सचिव, मुख्य सचिवले भने झैँ जबरजस्ती पठाउने यो सम्भव छैन। सम्भव कसरी छ त? सम्भव कसरी छ भने हामीले, हजुर हो सर,
तपाईँहरू र मैले एउटा प्रश्न जोडिहालेँ, सचिव र सहसचिव र तपाईँहरूको बिचमा चाहिँ युद्धै हुन्छ क्या, द्वन्द्वै छ क्यारे होइन?
नाइ सर, एकदम युद्ध हुँदैन। उहाँहरू जबरजस्ती गर्न खोज्नुहुन्छ, साँडे हुन खोज्नुहुन्छ, मालिक हुन खोज्नुहुन्छ, राजा हुन खोज्नुहुन्छ, हाकिम हुन खोज्नुपर्छ। हामी व्यवस्थापन गर्छौँ। नेपाल निजामती कर्मचारी सङ्गठनले सङ्घीयताको मोडल बेल्जियमको मोडलमा रोजेको छ।
उहाँहरू
किन रोज्यो भन्दाखेरि हामी धेरै बाटो भएर रोजेको होइन।
एकात्मक शासन प्रणालीको यो मुलुक, सिङ्गो मुलुक सङ्घीयतामा गएको विश्वमा एउटा मात्रै घटना भेट्यौँ हामीले, बेल्जियम। बेल्जियमको कर्मचारी प्रशासन कसरी बाँडफाँड भयो त? रोजाइ भएछ कि हरिजीले भनेपछि चाहिँ कुन टेरिटोरी, कुन स्थानीय निकाय, कुन प्रदेशमा बस्छ त्यो रोजाइ हुनु पऱ्यो नि। म 1 नम्बर प्रदेशमा बस्ने मोहन घिमिरे 7 नम्बर प्रदेशमा जा भनेर अघि भने नि मैले हाकिम साहबले भनेको छु, त पठाइयो भने त्यहाँ गएर सेवा प्रदान गर्दा केही गाह्रो होला नि त। म निजामती कर्मचारी हुँ, खटाएको ठाउँमा जानै पर्छ, तथापि घर परिवार, सामाजिक संस्कृति, व्यवहार, व्यावसायिकता, के के अरे भूगोल पनि चाहिँदो हो नि मलाई पनि हो।
जनसङ्ख्या, भूगोल, बनावट, कला संस्कृति सबै मिल्नुपर्छ भन्न खोज्नु भयो।
यसर्थ 1 नम्बर त्यो प्रदेशतिर त्यो स्थानीयतालाई पनि हेरेर त्यो प्रदेश र स्थानीय निकायको स्थायी बासिन्दालाई रोजाइको विषय। र अर्को विषय, अहिले भएको सबै सरकारी कर्मचारी इन्क्लुडिङ स्थानीय निकाय समेत केन्द्रीय सर आइहाल्यो सकिहाल्यो।
अनि एउटा प्रश्न मैले जोडी प्रश्न मैले, किनकि यो समय सान्दर्भिक छ, तपाईँको पार्टीले यो अहिले प्रशासक इकाइमा जुन सङ्ख्याको सन्दर्भमा पनि अहिले विवाद भइरहेछ क्यारे होइन, मानव तपाईँले अलिक आस्था राख्ने होइन, यो 565वटा यो प्रशासक इकाइले हामीले सोचे जस्तो होइन।
पार्टी नजोड्न मैले अनुरोध गरेँ। त्यो राजनीतिक विषय हो सर।
मैले तपाईँलाई अलिकति यो राजनीति पनि प्रवेश गराएँ, किनकि यो पनि अहिले तपाईँलाई पनि चासो भएको विषय हो, किनकि तपाईँहरूकै बाँडफाँडै कुरा हो यो सान्दर्भिक छ।
हो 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 सान्दर्भिक छ।
कारण
म आउँदैछु, म फेरि अहिले पनि आउँछु, तपाईँ फेरि आउँछु।
अह अह
यो बाँडफाँडको विषय कुन ढङ्गले हुनुपर्छ भने नि सर, त्यसरी रोजाइको विषय र कर्मचारीलाई जबरजस्ती होइन, म प्रदेश र स्थानीय निकायमा जान चाहौँ न, यो भनेको सबै कर्मचारीले जान चाहोस् न, त्यसलाई जबरजस्त रूपमा भन्दा एक त बढुवा व्यवस्थामा गएर उत्प्रेरित गरेर, किनभने सबभन्दा अब सेवा प्रवाहको फ्रन्ट डेस्क भनेको स्थानीय निकाय हुन्छ। स्थानीय निकायमा जाने कर्मचारी चाहिँ उत्प्रेरित हुनुपर्छ, क्षमतावान हुनुपर्छ, काम नलाग्ने होइन के। स्थानीय निकायमा काम नलाग्ने जाने, केन्द्रमा चाहिँ जान्ने जान्ने बस्ने होइन त। केन्द्रले नीति नियम पोलिसी बनाउने हो, सेवा प्रवाह त स्थानीय निकायले गर्छ नि होइन, हो त्यो गर्नुपर्छ। जहाँसम्म तपाईँले पछि प्रश्न जोड्नुभयो, 24वटा, 14वटा, 18वटा प्रदेशहरू निर्माण गर्नुपर्छ भन्दै गर्दा फेरि सबै काम चाहिँ कर्मचारी सङ्गठनले चाहिँ गरेको छ, सरकारले केही गरेको छ भनेर आरोप लगाउन सक्नुहुन्छ तपाईँले। मैले यथार्थ हो, 24वटा प्रदेशहरू निर्माण गर्नुपर्छ भनेर नेकपा एमाले, अझै 32वटा गर्नुपर्छ भनेर नेकपा माओवादी बहस गर्दै गर्दा नेपाल निजामती कर्मचारी सङ्गठनको 11औं केन्द्रीय परिषद चितवनले एउटा निष्कर्ष निकालो, 7वटा भन्दा बढी प्रदेश सम्भव छैन भन्ने निष्कर्ष निकालो। अघि तपाईँले भन्दै हुन्थ्यो पार्टीले भइन, मैले हाम्रो पार्टीसँग भेन्टेट गर्ने निकाय पनि छ कि पेसागत महासङ्घ नेपाल, झन्डै कारवाहीको दायरा परियो कि हामी झन्डै कारवाहीमा उता 24वटा 32वटा हुँदै गर्दा 7 कहाँ निकालिस् भन्दै हुन्थ्यो। हामीले निकालेको कहिले भन्दाखेरि 67 सालमा सङ्गठन निकालेको निष्कर्ष सही भयो कि। अहिले धेरै ढङ्गले राजनीतिक भन्दा व्यावसायिक अध्ययनहरू भएका छन्, भूगोलको अध्ययन भएको छ, त्यहाँ त्यो सङ्घीयताको विज्ञ टोली बसेर छलफल गएको छ, त्यहाँ राजनीतिक इन्टरटेप भएको छैन। यो अहिले निकालेको 565 छ नि, एकदमै व्यावहारिक छ। राजनीतिक विवाद किन भएको छ भन्नु त, विवाद सुन्न, राजनीतिक विवाद किन भएको छ भने नि बाबा, 3000वटा गाउँ विकास समितिको अध्यक्ष भएको राजनीतिक दलको नेता त्यो खाइपाई आएको सुविधा हरण गर्न चाहन्छ त अब आउनु पर्यो त 565मा।
तपाईँ
3000वटा गाउँ विकास समितिको अध्यक्ष हुन पाइन्थ्यो, सगुन भनौँ न, यति मान्छेलाई या यति मान्छेलाई। अब उहाँहरूले के गर्नु पर्यो भन्दा 565मा झर्नु पर्यो नि, हो त्यहाँनिर हो कन्ट्राडिक्सन के। यो व्यावहारिक त छ भन्दा पनि हो जनसङ्ख्या
तर जनसङ्ख्या र भूगोललाई पनि हेरिदिनु पर्यो नि त। तपाईँ जुम्लालाई र रोल्पालाई अनि त्यसपछि गएर महोत्तरी र ताप्ले जुम्ला पनि हेरिदिनु पर्यो नि त, त्यहाँको सङ्ख्याको आधारमा गरिदिनु पर्यो।
हो त। अहिलेको
तपाईँ त्यहाँ त 565 यसो विकेन्द्रीकरण भनेको मैले भन्न खोजेँ, यसो विकेन्द्रीकरण भनेको तपाईँको हाम्रो घर छेउमा राज्यको उपस्थित होस् भन्ने हाम्रो मोडल यही नै हो, हाम्रो अहिलेको परिवर्तनको आम माग पनि यही हो।
त्यसको विज्ञ म होइन, एकदम होस् म त्यही हो, एकदम एकदम आम माग भनेको घर छेउमा सरकार होस्
तर अब त झन्, तर अहिले त घरसम्म भएको फेरि अलिक टाढा पुग्ने जस्तो देखिएको छ क्या, सङ्ख्या कम हुँदाखेरि अलिक टाढा पुग्छ। जस्तो म मानौँ म सिन्धुलीको मान्छे, मैले काम गर्न अब महोत्तरी पुग्नुपर्ने भयो।
होइन। अबको स्थानीय सरकार भनेको नि सर, तपाईँ सिन्धुलीको सदरमुकाममा गएर काम गरेको जस्तो स्थिति होइन नि त।
आहा
अब त्यो 500 आज 75 जिल्लामा सदरमुकाममा सेवा प्रवाहको काम हुन्थ्यो, 75 जिल्लामा हुन्थ्यो नि, तपाईँको नागरिकताको, सिफारिसको, पासपोर्ट काम त्यहाँबाट हुन्थ्यो। अब 565 ठाउँबाट हुने भयो त। 75बाट कति दोब्बर भन्नु त, 75बाट 75 छक्का सत्ता 565 ठाउँमा त्यो सेवा केन्द्र
तर यस्तो छ नि त, तपाईँले त्यो जुम्लाको भौगोलिक बनावट र त्यहाँको बस्ती पनि हेर्नु भएको छ नि तपाईँले। मानौँ मैले जाजरकोट र जुम्लाको लिएँ, त्यहाँको एक घर यहाँ छ भने अर्को घर 1 घन्टा हिँडेर पुग्नुपर्छ।
सर, मैले फेरि पनि अनुरोध गरेँ, त्यो विषयको सम्पूर्ण विज्ञ म होइन, तर मैले
होइन मैले यो प्रशासनसँग जोडिएको विषय भएर मैले सोधेको मात्रै हो।
अनुरोध गरेँ त 75वटा ठाउँबाट सेवा प्रवाह, नागरिकता जारी लगायतका विषय हुँदाखेरि 565 भनेको त धेरै घरसम्म गए पुग्न सकार र घरै पुग्यो त। फेरि तपाईँले जोड्नु भएको जुम्लाको ठाउँमा एउटा घर त्यहाँ, एउटा घर त्यहाँ, मुस्ताङमा अर्को छ भन्ने विषय फेरि त्यो अर्को पाटो हो कि, त्यो अर्को पाटो हो, त्यो व्यवस्थापनको अर्को पाटो हो त्यो।
खैर देवकोटा, यो हामी अब अलिकति सकारात्मक पाटो उन्मुख बहस गर्दैछौँ। अब परिवर्तन समय तपाईँहरू परिवर्तन लागि अग्रस्थानमा कर्मचारीको योगदान, कर्मचारीले गरेको 62 63को जनआन्दोलनमा तपाईँ निकट पार्टीले प्रशंसै गरेका अरे। अब व्यवस्था परिवर्तन सँगसँगै तपाईँहरूको कार्यशैली र सोचाइमा पनि परिवर्तन आउनु पर्यो होइन, जनतालाई सेवा दिने कुरामा।
अब तपाईँले राम्रो कुराकानी गर्नुभयो। अब के छ भने हामीले जम्मै निजामती सेवाभित्र अघिसम्म व्यथितिको कुराकानी गऱ्यौँ, कहाँ कहाँ समस्याको कुराहरू छौँ। अहिले तपाईँले अघि क्वेसन सोद्धाखेरि असाध्यै मलाई राम्रो लाग्यो। कुरा के भनेपछि अहिले मुलुकै सङ्घीय ढाँचामा गइरहेको छ। यो ब्युरोक्रेसी पनि रिस्ट्रक्चरिङको फेजमा छ र प्रशासनिक पुनर्संरचनाको फेजमा छ।
किनकि मैले प्रश्न किन उठाएँ भन्दा सङ्घीयता कारणको पहिलो चरण भनेको सङ्घीय इकाइ अथवा भनेको प्रशासन इकाइ कि बाँडफाँड हो भनेको तपाईँहरूसँग प्रत्यक्ष जोडिने विषय हो त्यो।
म भन्छु हो बाँडफाँड हो। अब यो टुङ्गो लगाएपछि हामीसँग जोडिन्छ कि त्यो ठाउँमा गएर चाहिँ कर्मचारीहरू तन्त्रहरू चाहिँ जहाँ गएर काम गर्नुपर्ने सर्भिस गर्नुपर्ने हुन्छ।
राइट।
अब तपाईँले एउटा राम्रो कुरा गर्नुभयो, यो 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 सङ्घीयताको ढाँचामा गर्दाखेरि चाहिँ सबभन्दा बढी अब पोलिटिक्सले कहाँ गाइड गर्नुपर्छ, पोलिटिक्सले कहाँ गाइड गर्नुपर्छ कि म सेवा दिनको लागि रिमोट एरिया, जस्तै भनौँ अघि तपाईँले भन्नु हुम्लाको कुरा, जुम्लाको कुरा गर्नुभयो। जुम्लामा भूगोलको आधारमा मात्र, जनसङ्ख्याको आधारमा मात्र हेरिनु हुँदैन, भूगोलको आधारमा कति इकाइ चाहिन्छ त जनतालाई आफ्नो घर दैलोबाट हिँडेर 2 घन्टामा सर्भिस दिने हो कि राज्यले, अथवा 4 घन्टाको हिँडाइमा सर्भिस दिने हो कि, अथवा पहाडमा आएर 2 घन्टामा दिने, मधेसमा आएर चाहिँ आधी घन्टामा सर्भिस दिने हो। त्यो डिफाइन गरिसकेपछि बल्ल त्यसको आधारमा हामीले सर्भिस सेन्टर भनेको अहिले इकाइको रूपमा जुन कुरा आएको छ त्यसलाई चाहिँ हाम्रो हिसाबमा टेक्निकल भाषामा सर्भिस सेन्टर भन्छौँ, जनतालाई सेवा दिने ठाउँ, राज्यको पहुँच। तपाईँले भने जस्तै भाषामा चाहिँ घर दैलोमा आफ्नो सरकार भन्ने कुरामा यो कुराहरूको निक्वेल गर्नुपर्छ। गुणस्तरीय सार्वजनिक सेवाको लागि पनि सबभन्दा पहिले हामीले के भाषा, टेक्निकल भाषा कुरा गर्दाखेरि चाहिँ एक्सेसेबल हुनुपर्छ, दोस्रोमा एफोर्डेबल हुनुपर्छ, तेस्रोमा एभाइलेबल हुनुपर्छ। ट्रिपल ए कुरा गर्छौँ हामी, होइन। अब यो सबै संस्था भइसकेपछि, हामीले अब के हुन्छ कि राज्य संयन्त्रबाट केन्द्र सरकारको केन्द्रीकृत रूपमा रहेको कर्मचारीलाई बाँडफाँड अब त्यहाँ कसरी गर्ने भन्ने विषयमा एउटा संविधानले धेरै कुरा टुङ्ग्याएको छ। संविधानले राज्य सरकारसँग अथवा स्थानीय सरकारसँग के के रहने भन्ने कुरा चाहिँ संविधानको अनुसूचीमै दिएको छ। धेरै कुरा त्यसले टुङ्ग्याइसकेको छ। केन्द्रले के के गर्ने, राज्यले के गर्ने, स्थानीय निकायले के के गर्ने भनेर त्यसको आधारमा तत्त कर्मचारीहरू त्यहाँ खटिनुपर्ने हुन्छ। जस्तै अब स्वास्थ्य, कृषि, पशुहरू स्थानीय तहका हुन्छन्, तिनीमा विवाद हुँदैन, त्यो विवाद गर्ने पनि विषय पनि रहेन। किन रहेन भने चाहिँ कृषि, स्थानीय वन चाहिँ स्थानीय सरकारको माथता पऱ्यो भने स्वतः त्यहाँ जाने कर्मचारी स्थानीय सरकारमा गइहाल्छन्, होइन। अब जहाँसम्म आज बिहान पनि सानो प्रसाद मन्त्रीले भन्नु, उहाँको पनि हिजो एउटा नयाँ पत्रिका इन्टरभ्यू हेरेको थिएँ, कर्मचारीहरूको लागि त्यो ठाउँमा पठाउँदाखेरि सर्टेन इन्सेन्टिभ दिनुपर्छ भन्ने कुरामा उहाँको अभिव्यक्ति पनि आएको थियो। हामी पनि के भन्छौँ भने तपाईँले भने जस्तो कला, संस्कृति, आफ्नो भूगोल, आफ्नो चाहना भएको ठाउँमा सेवालाई प्रभावकारी सञ्चालन गर्नको लागि जसलाई पनि जोस जागर आउँछ, किनभने त्यो ठाउँको लागि ऊ फेमिलाइज भएको हुन्छ, होइन। त्यसैले केही पहिलो रोजाइमा चाहिँ मान्छेलाई आफ्नै भूगोल छनौट गर्ने अवस्था दिनुपर्ने हुन्छ। दोस्रो कुरा, तपाईँले भूगोल छनौट गरिसकेपछि उसको दक्षता अनुसार कहाँ सङ्घीयमा आवश्यकता छ कि त्यसको चाहिँ इकाइमा आवश्यकता छ कि केन्द्रमा आवश्यकता छ, त्यो आवश्यकताको सिद्धान्त आधारमा कर्मचारीको बाँडफाँड हुनुपर्छ। अब तेस्रो पक्ष, अब यो सबै चिज गरिसकेपछि तपाईँले भनेको विकृतिलाई हटाउनको लागि केही निजामती प्रशासनका कानुनमा, केही सर्भिस डेलिभरी कानुनहरू छ नि, त्यो कानुनहरूमा आमूल परिवर्तन नगरिकन तपाईँले भनेको फेरि व्यतिथि पनि त्यसो आउँछ,
कानुनमै परिवर्तन गर्नु पर्यो र कानुनमै दण्ड जरिवानाको सीमा त्यहीँ तोकिदिनु पर्यो अब।
गर्नुपर्छ। हो, कानुन हो। मैले म आउँदैछु। मैले भने नि तपाईँले हामीले अब रिस्ट्रक्चरिङ गर्ने सही टाइममा हामीले अर्गनाइजेसन बेस्ड बनाएर अनि सर्भिस डेलिभरी गर्ने होइन, अब त कस्टमर बेस बनाउनु पऱ्यो।
कस्टमर बेस्ड अर्गनाइजेसन बनाउनु पऱ्यो,
सेवाग्राही बेस नागरिकलाई तत्काल फाइदा पुग्ने हिसाबले काम गर्नु पर्यो।
फाइदा पुग्ने किसिमको होइन होइन।
नागरिकले पनि व्यवस्था परिवर्तन भए सँगसँगै
पहिले के भने नागरिक मैत्री कार्यालय हुनु पऱ्यो।
पक्कै पनि
नागरिक किनभने कस्टमर फोकस अर्गनाइजेसन हुनु पऱ्यो। अहिले के छ, अर्गनाइजेसन फोकस कस्टमर छन्, सेवाग्राही छन्।
सेवाग्राही छन्।
अब त्यस्तो होइन, आवश्यकता निड एसेसमेन्टहरू गर्नुपर्छ। डिमान्ड जेनेरेसन के के छन्, एउटा सर्भिस गर्ने मान्छेलाई के के आवश्यकता पर्छ त्यो ठाउँमा, जस्तै हुलाको आवश्यकता पर्ने पनि हो कि खानेपानीको आवश्यकता पर्ने भयो, स्थानीय निकायको बत्तीको के आवश्यकताहरूको सिद्धान्तलाई मध्यनजर गरेर तत्त ठाउँमा त्यो किसिमको आवश्यकता पूर्ति गर्नको लागि सरकारी निकाय हुनु पऱ्यो।
अब सेवा सुविधा कर्मचारीलाई भन्दा सेवाग्राहीलाई बढी चाहियो।
म आउँदैछु, सब सेवाग्राहीलाई फोकस गर्नु पऱ्यो, सेवाग्राहीलाई फोकस गर्नु पऱ्यो। त्यो सेवाग्राहीलाई फोकस गरेको यी के के आवश्यकता हो गरेर त्यसपछि प्रशासनिक पुनर्संरचना गरेर त्यो कार्यालयहरू स्थापना गरिनुपर्छ। त्यो कार्यालय स्थापना गर्दाखेरि यसमा हामीले के भनेको छौँ, नेपाल निजामती कर्मचारी युनियनले भनेको छौँ, त्यो गर्दाखेरि त्यसमा तिनवटा ओनरसिपको एउटा चक्र चेन बेनिफिसियरी भन्छौँ। त्यहाँ बेनिफिसियरी को को छन् भन्दा सेवाग्राही, अर्को त्यहाँ काम गर्ने कार्यरत कर्मचारी, त्यसो राज्य सरकार। यो तिनवटाको बिचमा अत्यन्त सुमधुर सम्बन्ध हुनुपर्छ र एक अर्काको 360 डिग्री इभ्यालुएसन सिस्टममा जानुपर्छ। अबको मेरो कासुमु चाहिँ कार्य सम्पादन मूल्याङ्कन फरम मैले हाकिमको चाकरीको भरमा पाउने होइन, मेरो कासुमको केही अंश त्यहाँ पाउने सेवाको नागरिकले पनि दिनु पाउनुपर्ने व्यवस्था ल्याउनुपर्छ,
पक्कै पनि निकै सान्दर्भिक कुरा उठाउनु भयो तपाईँले।
होइन होइन, त्यो ल्याउनुपर्छ। त्यसले ल्याउने के हुन्छ अहिलेको समय,
अहिलेको तपाईँ जति मिठो ढङ्गले आज त्यो कुरा प्रस्तुत गर्नुभयो त्यो अनुसार तपाईँको व्यवहारमा पनि लागु होस् र तपाईँको सङ्गठनमा पनि त्यो कार्यान्वयन होस्।
हजुर होइन मैले भने नि अहिले यो समय छ, अहिले यो समय छ, हेर्नु न, यो सबै विकृतिलाई हटाउने अहिले यो समय छ, अहिले समय छ नि त।
परिवर्तन भएछ, परिवर्तन भएछ, राम्रो।
अब हामी प्रशासनिक पुनर्संरचना गर्दैछौँ नि त। त्यो गर्दाखेरि यी नियम कानुनहरू हामीले यसलाई संशोधन गर्यो भने र यो प्रक्रियाहरूमा उपयोग गऱ्यो भने निश्चय पनि तपाईँले गरेको हुन्छ। तर त्यसको लागि के गर्नुपर्छ, सबभन्दा पहिले अहिलेको कर्मचारीहरू टेक्नोलोजी फेमिलियर छन् कि छैनन् भनेमा त्यसमा अप टु डेट र अपग्रेड गर्नुपर्छ।
राज्यले पनि आधुनिक बन्नु पर्यो कार्यालयहरूलाई।
आधुनिक बन्नु पऱ्यो, कार्यालयहरूलाई आधुनिक गराउनु पऱ्यो, कार्य वातावरण हुनु पऱ्यो, होइन?
जस्तो निजी क्षेत्रको कुनै पनि कार्यालयहरू भने कति सुन्दर हुन्छ, त्यही कार्यालय त्यही समयमा बनेको सरकारी कार्यालय भने कति अस्तव्यस्त हुन्छ।
हो, कति सुन्दर हुन्छ। हुँदैन हुँदैन,
त्यो तपाईँहरूको पनि जिम्मेवारी हो है। त्यो
होइन। त्यसो भए हामी यो जिम्मेवारीबाट, पछि हटेको होइन, प्रारम्भ हुन्छ।
साना साना कुराबाट परिवर्तनको प्रारम्भ गरौँ र अनि ठुलो कुरा हात लाग्न सक्छ।
हेर्नु सुन, यो अब सुन्नुहोस्, यो सुन्नु, म आउँदैछु, यो मलाई कम्प्लिट गरिदिनुहोस्। यो भइसकेपछि अनि हामीले के हुन्छ भने अनि हामी सर्भिसको बारेमा कुराकानी गर्न सक्छौँ र कर्मचारीहरूलाई त्यहाँ पठाउँदाखेरि अघि भने जस्तो उच्च मनोबल कायम गरेर पठाउनुपर्छ। ह्युम्यान, किनभने आखिर यो सबै संस्था भयो भन्नु, तपाईँले संस्था बनाइदिनु भयो, सेवामैत्री कानुन बनाउनु भयो, तर त्यहाँ जाने काम गर्ने कर्मचारीको मनोबल भएन भनेपछि फेरि समस्या आउँछ। त्यसैले उसलाई के छ भने दण्ड र होइन दण्ड जरिवाना सहित पुरस्कारको व्यवस्था गर्नुपर्छ, हुनु पर्यो, अनि मात्र सम्भव छ।
जरिवानाको पुरस्कारको व्यवस्था पनि हुनु पर्यो। हेगडेज्यू, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
सार्वजनिक प्रशासनको प्रभावकारिता कुरा गर्नु अन्त्य बाँकी छ।
तपाईँ हामी अलिकति सकारात्मक रूपमा सुझावको रूपमा पनि लिँदैछौँ।
अब सार्वजनिक प्रशासनको हजुर, सार्वजनिक प्रशासनलाई प्रभावकारी ढङ्गले जनताको नजिकको भरोसाको साथी बनाउन आवश्यक छ। त्यो नजिकको भरोसा योग्य साथी बनाउने विषय भनेको हामीले सरकारलाई सुझाएका छौँ। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा अनुगमन समिति निर्माण गरौँ, सबै नागरिक समुदायका प्रतिनिधि इन्क्लुडिङ नेपाल निजामती कर्मचारी सङ्गठनको प्रतिनिधि राख्ने हो भने जनताको गुनासो शून्यमा झार्न सकिन्छ भन्ने सुझाव गरेका छौँ। अर्को विषय, कानुनमा केही लिकेजहरू छन्, कानुन परिवर्तन संशोधन गर्न आवश्यक छ। कानुनलाई कानुन भनसुनका आधारमा कार्यान्वयन हुने कि भनसुनका आधारमा कार्यान्वयन हुने कानुनलाई अब दण्ड र पुरस्कारलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने गरी अघि पनि मैले सुरुमा राखेँ यहाँलाई, क्षतिपूर्तिसहितको कानुन निर्माण गर्ने र कर्मचारीले गल्ती कमजोरी यो समाजको उपज हो कि कर्मचारी पनि यही संस्कृतिको यही पेरिफेरीको उपज हो, गल्ती कमजोरी गर्छ भने त्यसलाई पनि दण्ड गर्ने कानुन वैज्ञानिक ढङ्गले व्यवस्थित गरौँ। सरुवा बढुवा लगायतका विषयलाई ट्रेड युनियनका नेतालाई मुछ्ने र आफ्नो गल्ती कमजोरी ट्रेड युनियनका नेतातिर औँल्याउने, आफूले गरेको सबै कुरो चाहिँ सही भन्ने प्रवृत्तिलाई अन्त्य गर्नका लागि भाषण र बहस होइन कि पूर्व अनुमानयोग्य र वैज्ञानिक सरुवा बढुवा नीति निर्माण गरौँ। कर्मचारीको सेवा प्रवाह ध्यान किन दिएन होला भन्नु न। कर्मचारीले जागिर मात्रै खाएको छैन कि अहिले, कर्मचारीले सेवा प्रवाह पनि गरिदिएको छ। जागिर मात्रै खाने हो भने 18,500 लगन खेलमा एउटा चिया पसल खोल्यो भने 30,000 पैसा आउँछ कि, पैसा त्यो गर्थ्यो होला नि त। सेवा प्रवाह किन गरिरहेको छ भनेदेखि त्यो सेवा भाव छ कर्मचारीमा। सेवा भाव हुँदाहुँदै पनि
त्यो सेवा भाव चाहिँ थोरै मान्छेमा होइन कि धेरै कर्मचारी भइदिनु पर्यो क्या।
धेरैमा छ सर, धेरैमा छ, धेरैमा सेवा भाव छ। त्यो सेवा भावलाई जनताको गुनासोसँग किन जोडिएको छ भने सामाजिक सुरक्षा वैज्ञानिक पनि भएन, व्यावहारिक पनि भएन। सामाजिक सुरक्षालाई वैज्ञानिक व्यवस्थापन गरौँ। अर्को ट्रेड युनियन भनेको जनताका गुनासा, कर्मचारीका गुनासा, गुनासो सुनाइको प्रभावकारी संयन्त्र हो। जहाँसम्म ट्रेड युनियनका नेताहरूलाई राजनीति गरेको आरोप छ नि, त्यो आरोप म यसरी अनुरोध गर्न चाहन्छु, सरुवा पूर्व अनुमान र मापदण्ड योग्य नबनिरहेको अवस्थामा गुनासा सुनाइको प्रभावकारी संयन्त्र बन्ने विषय, आवाजविहीनहरूको आवाज बोल्ने विषय, क्षतिपूर्तिसहितको नागरिक सेवा प्रवाहको ग्यारेन्टी गर भन्ने विषय, हामीलाई प्रभाव पार्ने ऐन कानुन नियम परिवर्तन संशोधनमा हाम्रो सुझाव माग गरे भन्ने विषय, जीविकोपार्जन योग्य तलब भत्ता छैन, जीविकोपार्जन योग्य तलब भत्ता देऊ हामीलाई काम गर्नलाई भन्ने विषय राजनीति हो भन्ने अर्थ लगाइन्छ भने यो राजनीति हामी घटाउन होइन बढाउन चाहिरहेका छौँ।
तर राजनीतिक तपाईँहरूको बढ्दाखेरि कर्मचारी, दुखित कर्मचारीको पनि उत्थान होस् र दुखित सेवाग्राहीको पनि उत्थान होस्।
एकदम एक धन्यवाद।
राहुलजी अन्त्यमा।
अब यो राज्यको पुनर्संरचना सँगसँगै अब कर्मचारी तन्त्रको पनि पुनर्संरचना हुने एउटा चाहिँ तपाईँको सङ्घारमा हामी छौँ होइन।
पक्कै पनि
त्यसले गर्दाखेरि कैयौँ लिकेज भएका चाहिँ तपाईँको कानुनहरू छन्। जस्तै अघि मोहनजीले राख्नुभयो, हामीले कम्तीमा पनि अहिले अघि तपाईँले राख्नुभयो सरुवाका लिस्टहरू कति चाहिँ छन्, त्यो स्वाभाविक रूपमा चाहिँ तपाईँको आवाजविहीनहरूको चाहिँ तपाईँको आवाज हामी कहाँ आउँछ, अलिकति चाहिँ तपाईँको पहुँच नभएका मान्छेहरूको चाहिँ तपाईँको हामी कहाँ आउने हुन्छ।
मैले भन्न खोजेँ आर्थिक लाभमा नआओस् भन्न खोजेँ।
त्यसले गर्दाखेरि होइन त्यसमा हामी चाहिँ ट्रेड युनियनहरू त्यो केही चाहिँ तपाईँको त्यस्तो खाले प्रवृत्तिहरू चाहिँ हुन सक्छन्, त्यस्तो खाले प्रवृत्ति हुन सक्छन्, बाहिर देखिन सक्छ,
सर यो ठाउँमा र त्यो ठाउँमा गरिदिएको नाममा तपाईँको सङ्गठनलाई, ट्रेड युनियनलाई आर्थिक लाभ नहोस्, त्यो चाहिँ भ्रष्टाचारै हो भन्न खोजेँ मैले।
छैन त्यहाँ चाहिँ छैन। त्यो त्यस्तो खाले ढङ्गबाट हामीले कुनै पनि काम चाहिँ गरेका छैनौँ। हामीले त के हो भने सरुवालाई कम्ती भने अहिले आजका दिन चाहिँ तपाईँको कसैले सरुवा गर्छ भने दुई स्टेप सरुवा गरिदिए हुन्छ, दुई स्टेप सरुवा गरिदिए हुन्छ।
खैर त्यो विषय हामीले धेरै छलफल गऱ्यौँ आज।
जस्तै अहिले चाहिँ तपाईँको जस्तै हरि रावलको सरुवा सामान्य प्रशासन मन्त्रालयबाट मानव मालपोत कार्यालयमा गर्यो, मालपोत कार्यालयमा गरिसकेपछि अब 2 वर्षपछि हरि रावलको सरुवा कुन ठाउँमा हुने त? मानव अघि तपाईँको भाषामा चाहिँ तपाईँको लाभ हुने कार्यालय भने जस्तै हुला कार्यालयमा हुनु
हुलाकमा होस्, अहिले काहीँ लाभ
दोस्रो
पर्यो।
नदेखिने,
सरुवाको एजम्सन गरौँ भन्ने विषय।
यो खाले चाहिँ तपाईँको एजम्सन पूर्व अनुमान योग्य सरुवा हुन पर्यो। यति भएपछि चाहिँ तपाईँको हामीलाई लाग्ने आरोप पनि र चाहिँ तपाईँको प्रशासन क्षेत्रका जो चाहिँ तपाईँको प्रशासकहरू हुनुहुन्छ नि उहाँहरू पनि चाहिँ तपाईँको यो गतिविधि चाहिँ देखाउन सक्नुहुन्न।
पहुँच हुनेवालाहरू मात्रै, पहुँच हुनेवालाको मात्रै हालिमुहाली नहोस् र त्यसलाई तपाईँले संरक्षण नगरिदिनु होला भन्ने आशय त्यही नै हो।
ल हो, त्यो चाहिँ छैन। हामीले के भने आवाजविहीनहरूको विशेष गरेर नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनले आवाजविहीनहरूको आवाजको विषयमा नै चाहिँ तपाईँको लागेको छ।
हामी र समय सान्दर्भिक, समय अनुकूल तपाईँहरू काम गर्नुहुन्छ र धेरैभन्दा धेरै 100% सेवाग्राहीलाई सुक्खा हुने काम तपाईँले गरिदिनुहुन्छ र पीडा दिनुहुन्न र दुःख दिनुहुन्न र तपाईँले त्यही प्रतिबद्धता जनाउनुहुन्छ र भन्ने अपेक्षा छ मेरो। र आजको बहसको मूल ध्येय नै त्यही नै हो।
धन्यवाद।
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 आफ्नो महत्त्वपूर्ण समय
ट्रेड युनियन व्यवस्थापनका विषय, सार्वजनिक प्रशासनका विषय, केही गुनासा र आरोपहरूका विषय लाई व्यवस्थापन गर्ने र हामी तिनवटै ट्रेड युनियनका नेताहरूलाई बोलाउने
राज्यले तिरेको करबाट तपाईँले खाएको तलब साँच्चै
को सदुपयोग गर्ने विषय,
त्यसलाई व्यवस्थित गर्ने विषयमा चाहिँ हामी।
तपाईँले
यी सबै विषयमा तपाईँको लोकप्रिय टेलिभिजन माउन्टेन टेलिभिजनको तर्फबाट यहाँ आमन्त्रण गर्नुभयो, केही विषय राख्ने अवसर दिनुभयो। विषय बाँकी छन् है, फेरि विषय बाँकी छन्, फेरि अरू अरू चरणमा छलफल गर्दै गरौँला।
हजुर हस् त तपाईँहरू तिनैजनालाई समय र
यसका लागि तपाईँलाई विशेष धन्यवाद।
तपाईँलाई धन्यवाद, हामीलाई बोल्ने समय दिनुभयो।
संवादको लागि विशेष आभार व्यक्त गर्न चाहन्छु।
तपाईँको टेलिभिजन मार्फत चाहिँ
तपाईँका आवाजहरू जुन आम दर्शकले हेरिरहेछन् त्यो आजको दिनबाट कुनै पनि सरकारी कार्यालय पुग्दाखेरि जनताले सहज
आवाजहरू हाम्रो बाहिर आम दर्शकलाई हेर्नु रहेछन्। निश्चय पनि ट्रेड युनियनलाई व्यवस्थापन गर्ने अनि नागरिक मैत्री चाहिँ निजामती सेवा बनाउने कुरामा हामी क्रियाशील हुन्छौँ।
ढङ्गले आफ्नो काम गरेर फर्किने वातावरण तपाईँहरूले सिर्जना गरिदिनु होला। यही अनुरोध गर्दै आजको तपाईँको महत्त्वपूर्ण समय र समाजलाई विशेष आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ आजको सन्दर्भमा कहिले प्रभावकारी होला निजामती प्रशासन र ट्रेड युनियनले कति सीमा राखेर राजनीति गर्ने र यो कर्मचारी तन्त्रमा देखिएको विकृति विसङ्गति, यो भ्रष्टाचारको अन्त्य कहिले हुने र यिनै सन्दर्भ विषय प्रसङ्ग सँगसँगै आजको हाम्रो अतिथि हुनुहुन्थ्यो यो विचार बहसको लागि नेपाल निजामती कर्मचारी सङ्गठनका अध्यक्ष मोहन घिमिरे, त्यसै गरी नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष सुबोध देवकोटा र त्यसै गरी नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामतीका अध्यक्ष हरिरावल हुनुहुन्थ्यो र उहाँहरूको विचार प्रसङ्ग सँगसँगै आजको विषय प्रसङ्ग र आजको सन्दर्भ यति नै। अन्तिममा यो सामग्री छोड्दै आजको सन्दर्भ यहीँ टुङ्ग्याउँछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
सार्वजनिक प्रशासन सरकारको प्राविधिक साध्य मात्र होइन, यो त सरकारलाई जीवन्त बनाउने एउटा सशक्त माध्यम पनि हो। दर्शनार्थीहरूका अनुसार निजामती सेवाको आधिकारिक अर्थ राज्यको तर्फबाट नागरिकको हैसियतमा कार्य गर्ने निश्चित कार्यविधि र निर्धारित तलब सुविधा उपभोग गर्ने कलमजीवी, श्रमजीवी, पेशाकर्मीहरूको समूह समेत हो। अर्थात् सरकारका नीति तथा कार्यक्रमलाई जनताको घर दैलोसम्म पुर्याउने एउटा औपचारिक तथा आधिकारिक संगठित स्थायी संरचना हो। राज्यको उद्भवदेखि हालसम्म आउँदा यो नै राज्य सञ्चालनका निर्विकल्प माध्यम रहँदै आएको छ। भविष्यमा पनि यसको विकल्प पाउने सम्भावना देखिँदैन। यसो हुनुमा निजामती प्रशासनको खास निश्चित विशेष विशेषता र क्रियाशीलता बाहेक अन्य कुनै आधार नै छैन। निजामती सेवाप्रति चौतर्फी आलोचना भए पनि सबै प्रकारका असजिलो परिस्थितिबाट आफूलाई परिष्कृत गर्नु, सुध्रिनु, निखारिनु र पारदर्शिता गर्ने जनताको सेवामा अहोरात्र खटी सेवाग्राहीको मनलाई जित्नु मात्र होइन, आवश्यकता अनुसारको सहज उपस्थिति र गुणस्तरीय मर्यादित एवं जनउत्तरदायी सेवा निरन्तर उपलब्ध गराउन कर्मक्षेत्रमा खटिनु बाहेक निजामती सेवाको अर्को वैकल्पिक पथ हुनै सक्दैन। तन, मन, वचन र कर्मले जनताको उत्तरदायी सेवा गर्नु नै नागरिक प्रशासनको प्रमुख र प्राथमिक दायित्व हो। तसर्थ यस सेवाले सधैँ वचन होइन, विवेक र कर्ममा विश्वास दिलाउन सक्नुपर्दछ र सधैँ जनताको सेवामा समर्पित रहनुपर्दछ। निजामती सेवा कानून कार्यान्वयन गर्ने सरकारको महत्त्वपूर्ण संयन्त्र हो, जसले सरकारको नीति निर्माण गर्न विधायकीबाट निर्माण भएको ऐन कानूनहरूलाई बिना अवरोध प्रभावकारी रूपमा कार्यान्वयन गर्न कटिबद्ध हुन्छ। कर्मचारी तन्त्रमा देखिने ढिलासुस्ती, जिम्मेवारी पन्छ्याउने प्रवृत्ति, दलीय प्रभावका आधारमा वा कुनै दबावमूलक संस्थाको प्रभावमा काम गर्ने मनस्थिति, मौसम अनुसारको रङ फेर्ने छ्यापारो प्रवृत्ति, कामप्रति निष्ठावान इमान्दारिताको कमी हुनु, बढ्दो भ्रष्टाचार, वृत्ति विकासको अनिश्चितता, काम गर्ने उत्प्रेरणाको कमी हुनु, दण्ड पुरस्कारको यथोचित प्रयोग हुन नसक्नु, समय अनुकूल व्यावसायिक सिप ज्ञानको विकास गराउन नसक्नु, बढ्दो राजनीतिक हस्तक्षेपले निजामती प्रशासनको बदनाम गरिरहेको छ। निजामती सेवा सरकारको मुख्य कामको सम्पादनमा र सेवाग्राहीको सेवामा तल्लीन हुनै पर्दछ। अनावश्यक दरबन्दी र पद अनुसारको कार्य विनियोजनको अनिश्चितता, भौतिक वातावरणको अभाव भएको कर्मथलो, परम्परागत कार्यशैली, न्यून स्तरको पारिश्रमिक सुविधा तथा शान्ति सुरक्षाको अभाव र उच्च राजनैतिक हस्तक्षेप जस्ता प्रभाव पार्ने तत्त्वहरूमा आमूल परिवर्तन गरी निजामती सेवालाई जनमुखी, व्यावसायिक र कामकाजी अङ्गको रूपमा विकास गरी मूलतः सेवाग्राहीमुखी बनाउनु आजको नितान्त आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि मन्जु कार्कीको रिपोर्ट।